अब चाहिँ हामीले बेसिक टुल्स अफ म्याथमेटिक्समा कन्टिन्यू गर्दै हामीले चाहिँ ट्रिग्नोमेट्री डिस्कस गर्न खोजिरहेका छौँ। यो चाहिँ सेकेन्ड पार्ट हो भिडियोको चाहिँ। अनि ट्रिग्नोमेट्रीमा चाहिँ जसले फर्स्ट पार्ट हेरेको छैन उनीहरूले चाहिँ फर्स्ट पार्ट हेरेर अनि बल्ल यो भिडियोतिर आउनु ल, अनि बल्ल सरल चाहिँ बुझिन्छ। सो हामीले चाहिँ अहिले फिजिक्सलाई इक्जाममा सल्भ गर्नको लागि चाहिँ के के म्याथमेटिक्स टुल्सहरू चाहिन्छ, के के म्याथमेटिक्सहरू हामीले बिर्सनु हुँदैन भनेर चाहिँ हामीले रिभ्यू गर्दैछौँ। अनि त्यसै अन्तर्गत चाहिँ हामी अब ट्रिग्नोमेट्री हेर्दैछौँ। योभन्दा अगाडि हामीले छवटा म्याथमेटिकल टुल्सहरू चाहिँ स्टडी गरिसकेका छौँ। यो भिडियोमा चाहिँ हामी ट्रिग्नोमेट्री, त्यसपछि ग्राफ्सहरू के स्टडी गर्छौँ, अनि डिफ्रेन्सिएसन, इन्टिग्रेसन र लोगारिथम, त्यो पाँचवटा कुरा चाहिँ स्टडी गर्छौँ। ल, सो ट्रिग्नोमेट्रीबाट हामी सुरु गर्दैछौँ। ट्रिग्नोमेट्री भनेको चाहिँ, सो ट्रिग्नोमेट्री भनेकै ट्रायङ्गलको स्टडी गर्छौँ हामीले चाहिँ ट्रिग्नोमेट्रीमा डिफ्रेन्ट प्रपर्टिजहरू युज गरेर चाहिँ। सो यहाँ चाहिँ मैले एउटा राइट एङ्गल ट्रायङ्गल लिएको छु। यो राइट एङ्गल ट्रायङ्गल भयो र राइट एङ्गल ट्रायङ्गलको चाहिँ एउटा एङ्गल राइट एङ्गल हुन्छ। अनि हामीले कुनै एउटा एङ्गल लिन्छौँ, मानौँ मैले यो एङ्गल लिएँ। सो यो एङ्गललाई मैले थिटा माने। सो यो एङ्गललाई थिटा माने भने यसको अपोजिटको जुन साइड हुन्छ त्यो साइडलाई भन्छ हामीले पर्पेन्डिकुलर भनेर, PERPENDICULAR, perpendicular. So जुन एङ्गल हामीले थिटा मानेको हुन्छौँ त्यो एङ्गलको अपोजिटको साइड भनेको पर्पेन्डिकुलर भयो। राइट एङ्गलको अपोजिटको साइड भनेको हाइपोटेनस भयो। हाइपोटेनसलाई हामीले एचले डिनोट गर्छौँ, पर्पेन्डिकुलरलाई पीले, अनि बाँकी जुन अर्को साइड हुन्छ त्यो साइडलाई चाहिँ हामीले बेस भन्छौँ, बी भनेर बेस भयो। सो पाइथागोरस थ्योरमले के भन्छ? पाइथागोरस थ्योरमले भन्छ कि जहिले पनि यो एच स्क्वायर जुन हुन्छ त्यसको भ्यालु चाहिँ P square plus B square हुन्छ भन्नाले हाइपोटेनसको स्क्वायर भनेको चाहिँ पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ। यो भनेको पाइथागोरस थ्योरम भयो। ल, अब ट्रिग्नोमेट्रीमा चाहिँ हामीलाई जुन यो राइट एङ्गल ट्रायङ्गल हुन्छ, यो राइट एङ्गल ट्रायङ्गललाई चाहिँ हामीले ट्रिग्नोमेट्रिक एङ्गल्सहरूबाट चाहिँ डिल गर्ने गर्छौँ ल। जस्तो कि यो 90 डिग्री भइहाल्यो, यो एङ्गललाई मैले थिटा माने भने, यो एङ्गल थिटा माने भने यतातिर पर्पेन्डिकुलर, यतातिर बेस भयो अनि यतातिर हाइपोटेनस भयो। यहाँ चाहिँ हामीले ट्रिग्नोमेट्रिक फङ्सन्सहरू हाल्छौँ ल। जस्तो कि हामीले साइन थिटा हाल्छौँ। साइन थिटा भनेको पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनस हुन्छ। त्यस्तै कस थिटा भन्ने हाल्छौँ। कस थिटा भनेको बेस डिभाइडेड बाई हाइपोटेनस हुन्छ। त्यस्तै हामीले ट्यान थिटा हाल्छौँ। ट्यान थिटा भनेको चाहिँ पर्पेन्डिकुलर डिभाइडेड बाई बेस हुन्छ। अनि यिनीहरूको अपोजिट पनि हुन्छ ल। जस्तो कि साइनको अपोजिट एउटा भयो, कसको अपोजिट एउटा, ट्यानको अपोजिट एउटा, यिनीहरूको चाहिँ उल्टो उल्टो भ्यालुजहरू पनि हुन्छ। ल, सो साइनको अपोजिट भयो, कसको अपोजिट, अनि त्यसपछि ट्यानको अपोजिट, यिनीहरूको चाहिँ अपोजिट भ्यालुजहरू पनि हुन्छ ल। यिनीहरूको चाहिँ अपोजिट भ्यालुजहरू पनि हुन्छ। सो साइनको अपोजिट भनेको चाहिँ कसेक भयो हाम्रो। कसेक थिटा भनेको चाहिँ हाइपोटेनस डिभाइड बाई पर्पेन्डिकुलर। त्यस्तै कसको अपोजिट भनेको चाहिँ सेक थिटा भयो, त्यो भनेको हाइपोटेनस डिभाइडेड बाई बेस। अनि त्यस्तै ट्यानको अपोजिट भनेको कट थिटा भयो, कट भनेको बेस डिभाइडेड बाई पर्पेन्डिकुलर भन्ने कुरा भयो। ल, सो यति स्टडी गरिसकेपछि अब चाहिँ हामीले हेर्छौँ h square is equal to P square plus B square छ भनेर चाहिँ। सो हामीले के गर्नु मिल्छ, मानौँ सबै ठाउँमा यदि मैले एचले डिभाइड गरेँ भने, यहाँ पनि मैले एचले डिभाइड गरेँ, यहाँ पनि, यहाँ पनि, सबै ठाउँमा एचले डिभाइड गर्ने हो भने वान is equal to के आउँछ? One is equal to P by एचको whole square अनि प्लस बी बाई एचको होल स्क्वायर आउँछ, सबै ठाउँमा एचले डिभाइड गऱ्यो भने। यो भन्न खोजेको one is equal to sine square theta plus cos square theta भन्ने कुरा आउँछ है। सो यो फर्मुला तिमीहरूले पक्का पढ्यो होला, sine square theta plus cos square theta is equal to one हुन्छ भनेर चाहिँ। ल, त्यस्तै हामीले वानको भ्यालु त निकालिहाल्यौँ। अब के गरौँ, यो सबैलाई पीले डिभाइड गरिदिउँ, पीले डिभाइड गरौँ सबैलाई चाहिँ। सो सबैलाई पीले डिभाइड गऱ्यो भने बी बाई पी भनेको tan square plus one is equal to h by, हामीले केले डिभाइड गऱ्यौँ, सबै ठाउँमा पीले डिभाइड गरौँ ल। सबै ठाउँमा पीले डिभाइड गर्ने हो भने बी बाई पी भनेको चाहिँ सेक स्क्वायर भयो, त्यही भएर सेक स्क्वायर यतापट्टि cosec square. So cosec square is equal to one plus sec square theta आउँछ। सो त्यसरी पनि फर्मुला बनाउनु मिल्छ, cosec square theta is equal to one plus sec square theta भनेर चाहिँ। त्यसै सबै ठाउँमा बीले डिभाइड गरौँ, यहाँ पनि बीले, यहाँ पनि बी स्क्वायरले, बी स्क्वायर, बी स्क्वायर, बी स्क्वायरले। यो भनेको tan square theta plus one is equal to h by b भनेको सेक स्क्वायर थिटा। ल, सो बी बाई पी भनेको कट स्क्वायर थिटा है, यहाँ चाहिँ कट स्क्वायर थिटा। त्यस्तै अब सबै ठाउँमा पीले डिभाइड गऱ्यो भने एच बाई पी भनेको चाहिँ कसेक, सबै ठाउँमा बीले डिभाइड गऱ्यो भने एच बाई बी भनेको चाहिँ सेक स्क्वायर थिटा, त्यही भएर सेक स्क्वायर थिटा अनि पी बाई बी भनेको चाहिँ हाम्रो ट्यान स्क्वायर थिटा भयो, tan square theta plus one भयो। जस यसरी म्याथमेटिकली हामीले ट्रिग्नोमेट्रीको फङ्सन्सहरू बनाउन मिल्छ, फर्मुलाजहरू चाहिँ। So sine square theta plus cos square theta भनेको वान हुन्छ, कसेक स्क्वायर थिटा भनेको वान प्लस कट भइहाल्यो, सेक स्क्वायर थिटा भनेको one plus tan square theta भइहाल्यो। सो यसरी चाहिँ हामीले फर्मुलाजहरू बनाउन मिल्छ है। यहाँ के केले डिभाइड गर्ने भन्ने कुरा हुन्छ। एकचोटि चाहिँ सबै ठाउँमा एच स्क्वायरले डिभाइड गर्यो, एकचोटि सबै ठाउँमा पी स्क्वायरले, एकचोटि सबै ठाउँमा बी स्क्वायरले, यो फर्मुलाजहरू बनिहाल्छ।
अनि यो पाइथागोरस थ्योरम चाहिँ बुझ्नुपर्ने हुन्छ ल, h square is equal to p square plus b square भनेर चाहिँ। यो थ्योरम चाहिँ हामीले डिफ्रेन्ट ठाउँमा युज गर्छौँ। फिजिक्सको क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ हामीले h square is equal to p square plus b square भन्ने कुरा चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। त्यही भएर चाहिँ ल, सो यति बुझिसकेपछि अब चाहिँ हामी केही एङ्गल्सहरू चाहिँ स्टडी गर्न जान्छौँ ल, ट्रिग्नोमेट्रिक फङ्सन्स है डिफ्रेन्ट क्वाड्रेन्ट भनेर चाहिँ। सो क्वाड्रेन्टवाला कन्सेप्ट पनि हामीलाई चाहिन्छ है, किनभने हामीलाई चाहिँ एङ्गलको भ्यालु सोधिरहेको हुन्छ क्या, sine 300 degree, sine 200 degree, त्यस्तो भ्यालुहरू चाहिँ निकाल भनिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले क्वाड्रेन्टवाला बुझ्नुपर्ने हुन्छ। यो भनेको फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो चाहिँ थर्ड क्वाड्रेन्ट, यो चाहिँ फोर्थ क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा चाहिँ फर्स्ट क्वाड्रेन्ट भनेको 0 डिग्रीबाट प्लस गर्ने, 90बाट माइनस गर्ने। सो फर्स्ट क्वाड्रेन्ट भनेको 0 डिग्री प्लस थिटा भन्न खोजेको अथवा 90 डिग्री माइनस थिटा भन्न खोजेको फर्स्ट क्वाड्रेन्ट। त्यो सेकेन्ड क्वाड्रेन्ट भनेको चाहिँ 90 डिग्री प्लस थिटा भयो अथवा 180 डिग्री माइनस थिटा भयो। थर्ड क्वाड्रेन्ट भनेको 180 डिग्री प्लस थिटा भयो अथवा 270 डिग्री माइनस थिटा भयो। फोर्थ क्वाड्रेन्ट भनेको चाहिँ 270 डिग्री प्लस थिटा भयो अथवा 0 डिग्री अथवा 0लाई हामीले 360 डिग्री पनि भन्छौँ अथवा 360 डिग्री माइनस थिटा भन्न पायो। यहाँ चाहिँ 360 प्लस थिटा पनि एड गर्न पायो। ल, अब के हुन्छ, फर्स्ट क्वाड्रेन्टमा चाहिँ सबै भ्यालु पोजिटिभ हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा चाहिँ साइनको भ्यालु पोजिटिभ हुन्छ र कसेकको, अनि थर्ड क्वाड्रेन्टमा ट्यानको, अनि फोर्थ क्वाड्रेन्टमा चाहिँ कसको भ्यालु पोजिटिभ हुन्छ। सो यहाँ चाहिँ मैले साइन लेखेँ, एएसटिसी याद होला होइन। यहाँ चाहिँ अल are positive, यहाँ चाहिँ साइन पोजिटिभ, यहाँ चाहिँ के अरे ट्यान पोजिटिभ, यहाँ चाहिँ कस पोजिटिभ भनेर चाहिँ। सो यहाँबाट चाहिँ हामीले भ्यालुजहरू निकाल्न मिल्छ ल, भ्यालुजहरू निकाल्न मिल्छ। अनि के याद राख्ने कि यो 90 डिग्री अनि 270 डिग्रीमा चाहिँ चेन्ज हुन्छ भनेर सम्झिने, ट्रिग्नोमेट्रिक फङ्सन्सहरू चेन्ज हुन्छ। अनि 180 डिग्रीमा र अर्को 360 डिग्री अथवा 0 डिग्रीमा, 360 डिग्री अथवा 0 डिग्रीमा यिनीहरूमा चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन्सहरू चेन्ज हुँदैन भन्न खोजेको। सो तिमीलाई होला सर चेन्ज के केमा हुन्छ भनेर चाहिँ, सो चेन्ज हुन्छ भन्न खोजेको यो जुन साइन फङ्सन हुन्छ त्यो साइन फङ्सन चाहिँ कसमा चेन्ज भइहाल्छ, अनि यो जुन कस फङ्सन हुन्छ कस चाहिँ फेरि उल्टो भइहाल्छ, साइनमा पनि चेन्ज हुन्छ। त्यस्तै यो जुन ट्यान फङ्सन हुन्छ यो ट्यान फङ्सन चाहिँ कटमा चेन्ज भइहाल्छ, अनि अर्को चाहिँ सेक फङ्सन जुन हुन्छ सेक फङ्सन चाहिँ कसेकमा चेन्ज भइहाल्छ है। बस फर इक्जाम्पल एउटा क्वेसन गरौँ, जस्तो कि मलाई क्वेसनले चाहिँ साइन 120 डिग्रीको भ्यालु कति होला भनेर सोधिरहेको छ, sine 120 degree. So sine 120 डिग्रीको भ्यालु भन्न खोजेको चाहिँ हामीले के लेख्न मिल्छ, साइन 120लाई चाहिँ हामीले 90 प्लस 30 लेख्न मिल्छ होइन, 90 प्लस 30 लेख्न मिल्छ 120लाई चाहिँ। सो 90 प्लस 30 भन्न खोजेको 90मा हामीले के पढ्यो, चेन्ज हुन्छ भनेर चाहिँ। सो 90मा के हुन्छ, चेन्ज हुन्छ। सो साइन केमा हुन्छ, कसमा। सो साइन 90 प्लस 130 भनेको 90मा चेन्ज हुन्छ, त्यही भएर साइनलाई चाहिँ हामीले कस बनायौँ अनि 30 डिग्री गऱ्यौँ। यति सिम्पल छ। 90मा के हुन्छ, चेन्ज हुन्छ, त्यही भएर साइनलाई के गर्छौँ हामीले, कस बनाउँछौँ। अब हेर्छौँ कि कुन क्वाड्रेन्टमा परिरहेको छ भनेर चाहिँ। सो यो कुन क्वाड्रेन्ट हो, फर्स्ट क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ, साइनको भ्यालु पोजिटिभ हुन्छ। सो साइनको भ्यालु फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ छ, त्यही भएर हामीले प्लस लेख्छौँ। So plus cos 30। So sine 120को value भनेको चाहिँ कस 30को भ्यालु जतिकै हुन्छ भन्न खोजेको, बुझिरहेको छ है। कस 30 भनेको चाहिँ रुट थ्री बाई टू, त्यही भएर साइन 120को भ्यालु पनि रुट थ्री बाई टू नै जान्छ, एकदम सिम्पल छ। त्यस्तै अर्को पनि एउटा तरिकाले सल्भ गरौँ। तिनीहरूलाई सर यसलाई माइनस गरेर सल्भ गर्न मिल्दैन, मिल्छ है। जस्तो कि साइन 120लाई हामीले यसरी पनि सल्भ गर्न पायो, साइन 120लाई साइन 180 माइनस 60 पनि लेख्न पाइन्छ होला होइन। 120 भनेको त 180 माइनस 60 पनि लेख्न पाइन्छ। सो 180 माइनस 60 लेख्नुको अर्थ भनेको चाहिँ अब हेर 180मा चेन्ज हुन्छ कि हुँदैन, 180मा चाहिँ हामीले पढ्यौँ 180मा नो चेन्ज भन्नाले साइनको साइन नै भयो अनि 60 डिग्री। अनि थाहा छ हामीलाई अब हेर्ने पोजिटिभ छ कि नेगेटिभ छ भनेर चाहिँ। सो 180 माइनस थिटा भनेको चाहिँ 180 माइनस थिटा सेकेन्ड क्वाड्रेन्ट पऱ्यो र सेकेन्ड क्वाड्रेन्टमा साइन भन्ने कुरा पोजिटिभ हुन्छ, साइन भन्ने कुरा पोजिटिभ हुन्छ, त्यही भएर प्लस साइन छ, त्यही भएर प्लस साइन 60, साइन 60 भ्यालु पनि के हो, रुट थ्री बाई टू नै हो। सो जसरी पनि सल्भ गर्न पाइन्छ है। सो हामीले यो ट्रिग्नोमेट्रिक भ्यालुजहरू याद भयो भने चाहिँ हामीलाई सल्भ गर्न सजिलो हुन्छ भन्न खोजेको हो, ठिक छ। ल, सो हामीले यसरी चाहिँ सल्भ गर्छौँ है। जुनसुकै ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको भ्यालु चाहिँ हामीले बनाउन मिल्छ, खालि कुनमा के पोजिटिभ कुनमा के नेगेटिभ भन्ने कुरा चाहिँ याद हुनु पऱ्यो। सो यो सबै लगाएर चाहिँ हामीले यहाँ तल ट्रिग्नोमेट्रिक फङ्सन्सहरू चाहिँ हालेको छौँ। सो डिफ्रेन्ट एङ्गल्सहरूको बारेमा चाहिँ इक्जाममा सोधिरहेको हुन्छ। सो एङ्गलको भ्यालुहरू चाहिँ हामीले याद हुनु पऱ्यो ल। यहाँमध्ये आधाको भ्यालु त यादै होला, जस्तो कि साइन 0को भ्यालु चाहिँ 0 हुन्छ, साइन 90को भ्यालु चाहिँ 1 हुन्छ, ठिक छ। त्यस्तै अब साइनलाई हटाएर कसमा गयो भने चाहिँ कसको चाहिँ ठ्याक्कै उल्टो भइहाल्छ साइनको चाहिँ 0 र 90 तर्फ चाहिँ। सो कस 0को भ्यालु चाहिँ 1 भयो अनि कस 90को भ्यालु 0 भयो अनि ट्यान 0 डिग्री भनेको चाहिँ 0 हो र ट्यान 90 डिग्री भनेको चाहिँ अनडिफाइन्ड भन्छ हामीले, इन्फाइनाइट भनेर चाहिँ। अब बाँकी चाहिँ भ्यालु हाल्ने है, एकदम सिम्पल छ। र सो हामीले 90लाई फिक्स गर्ने अनि बाँकी यतातिर भ्यालु हाल्ने, यतातिर चाहिँ उल्टो गरिदिने, भ्यालु हाल्ने उल्टो गरिदिने, भ्यालु हाल्ने उल्टो गरिदिने, एकदम सिम्पल छ।
जस्तो कि साइन 30को भ्यालु चाहिँ के के याद गर्नुपर्छ ल। साइन 30को भ्यालु चाहिँ 1/2 हुन्छ, अनि साइन 45को भ्यालु भनेको 1/√2 हुन्छ, साइन 60को भ्यालु भनेको चाहिँ √3 डिभाइड बाई 2 हुन्छ। It's 1/√2 है, √2। ल, त्यसो भए साइन 120को भ्यालु कति होला? हामीले अघि भर्खर पढाएको थियौँ। साइन 120को भ्यालु भनेको चाहिँ √3/2 आउँछ भनेर चाहिँ भन्नाले 120को भ्यालु भनेको चाहिँ √3/2 आयो। सो ठ्याक्कै उल्टो गरेर लेखिदिनु हो कि √3/2। त्यसो भए साइन 135 कति होला? 135 भनेको 1/√2 होला। अब 1/√2। त्यसो भए साइन 150 कति होला? साइन 150 भनेको 1/2 होला, 1/2। साइन 180 कति होला? 0 होला। सो हामीले यसरी चाहिँ बनाउँदै जान्छौँ ल। त्यस्तै कसमा पनि सेम हुन्छ। कस भनेको चाहिँ कस 30को भ्यालु भनेको चाहिँ √3/2 हुन्छ, कस 45 भनेको पनि 1/√2 नै हो, अनि कस 30 भनेको चाहिँ 1/2 हुन्छ। अब के गर्ने, यहाँ पनि ठ्याक्कै उल्टो गरिदिने, 1/2 यहाँ छ भने यहाँ 1/2 जाला। सो कस 120 भनेको चाहिँ 1/2 हुन्छ, कस 135 भनेको 1/√2 हुन्छ, कस 150 भनेको √3 डिभाइड बाई 2 भयो, अनि कस 180 भनेको चाहिँ 1 भयो। ठ्याक्कै यसको भ्यालु हामीले उल्टो गरेको। तर कस के हुन्छ, कस 120, 135, 150, 180 भनेको त सेकेन्ड क्वाड्रेन्ट हो, अनि सेकेन्ड क्वाड्रेन्टमा त साइनवाला भ्यालु पोजिटिभ हुन्छ, साइन र कसेक मात्रै पोजिटिभ हुन्छ। अब कस आइरहेको छ, कस भनेको सेकेन्ड क्वाड्रेन्टमा के हुनु पऱ्यो, नेगेटिभ हुनु पऱ्यो। त्यो भएर सबै भ्यालुलाई हामी के गर्छौँ, नेगेटिभ गर्छौँ, यो सबै भ्यालु माइनस हुन्छ, बुझ्यो है। टेनमा पनि सेम छ, टेनमा पनि टेन जिरोको भ्यालु जिरो भ्यालु, टेन 30को भ्यालु भनेको 1/√3 हुन्छ, टेन 45 भनेको जुम गरिदिन्छु ल, टेन 45 भनेको 1 हुन्छ, अनि टेन 60 भनेको चाहिँ √3 मात्रै हुन्छ। सो यहाँ पनि के गर्नु पऱ्यो, ठ्याक्कै हामीले उल्टो गर्नु पऱ्यो। सो √3लाई यहाँ लगिदिने ठ्याक्कै। सो टेन 120 भनेको चाहिँ √3 भयो, अनि 135 भनेको 1 भयो, अनि 150 भनेको 1/√3 भयो, अनि 180 भनेको चाहिँ 0 भइहाल्यो। अब फेरि हामी हेर्छौँ यो टेन फङ्सन पनि सेकेन्ड क्वाड्रेन्टमा 90, 180 यिनीहरू भनेको सेकेन्ड क्वाड्रेन्ट हो। सो सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा चाहिँ यिनीहरूको भ्यालु के हुन्छ, नेगेटिभ हुन्छ होइन। सेकेन्ड क्वाड्रेन्टमा साइन मात्रै पोजिटिभ हो, कस टेन त नेगेटिभ हुन्छ, त्यही भएर सबैले के गर्छ हामी नेगेटिभ गर्छौँ। सो यो पनि माइनस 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 गरिदिने अगाडि माइनस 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 गरिदिने, माइनस 0 भनेको 0 हुन्छ, गर्नु परेन। ल, सो हामीले यसरी चाहिँ हेर्छौँ ट्रिग्नोमेट्री फङ्सन्सहरूको भ्यालु चाहिँ डिफ्रेन्ट क्वाड्रेन्टमा कति हुन्छ भनेर त्यो माथि क्वाड्रेन्ट टुलबाट चाहिँ हामीले इजिली बनाउन मिल्छ, अथवा यति चाहिँ यादै गरे हुन्छ ल। इक्जाममा तिमीहरूले 180सम्म मात्रै सोध्ने हो, त्योभन्दा बढी सोध्यो भने चाहिँ ट्रिग्नोमेट्री फङ्सन लगाएर गर्नु, तर बढी सोधेको भ्यालु चाहिँ खासै इक्जाममा सोधेको छैन, 180सम्म सोध्छ। सो भ्यालुहरू चाहिँ याद गर्नु पऱ्यो ल, यति चाहिँ याद गर्ने, यति याद गर्नै पऱ्यो, याद गर्ने, बाँकी यसलाई चाहिँ ठ्याक्कै उल्टाइदिने अनि क्वाड्रेन्टहरू हेर्ने, कस र टेन भनेको चाहिँ नेगेटिभ हुन्छ भनेर, किनभने सेकेन्ड क्वाड्रेन्टमा साइन मात्रै पोजिटिभ हो। ल, सो यसरी चाहिँ हामीले बनाउन मिल्छ। इक्जाममा चाहिँ रेडियन र डिग्रीलाई पनि कन्भर्ट गर्नको लागि चाहिँ टाइपको क्वेसन्सहरू आइरहेको हुन्छ, प्रायःले गाह्रो मानिरहेको हुन्छ। एकदम सिम्पल छ रेडियन र डिग्रीमा कन्भर्ट कसरी गर्ने भन्ने चाहिँ। सो रेडियन र डिग्रीमा चाहिँ के हुन्छ भन्दाखेरि यो रिलेसन हुन्छ, पाई रेडियन भनेको 180 डिग्री हुन्छ होइन। पाई रेडियनलाई हामीले 180 डिग्री मानिरहेको हुन्छौँ। मलाई क्वेसनले चाहिँ एक्स डिग्रीको भ्यालु कति होला भनेर सोध्यो भने चाहिँ एक्स रेडियनको भ्यालु भनौँ ल। सो एक्स रेडियनको भ्यालु कति डिग्री होला भनेर सोध्यो भने इन्ट्री मेथड लाउने। एक्स रेडियन भनेको चाहिँ 180 गर्ने डिभाइडेड बाई पाई गर्ने अनि इन्टु एक्स डिग्री गरिदिने। यो भनेको रेडियनलाई डिग्रीमा लानको लागि चाहिँ। त्यस्तै डिग्रीमा लान, डिग्रीबाट रेडियन लानु छ भने 180 डिग्री भनेको चाहिँ पाई रेडियन भयो। मानौँ 60 डिग्री कति होला भनेर सोध्यो भने सो 60 डिग्री भनेको चाहिँ 60 डिग्री भनेको पाई डिभाइडेड बाई 180 गर्छौँ इन्टु 60 गर्छौँ, यो इन्ट्री मेथड आउने। त्यो भनेको पाई डिभाइडेड बाई 3 रेडियन भन्न खोजेको। So 60 degree is equal to pi by 3 radian हुन्छ भन्न खोजेको। 60 डिग्री भनेको पाई बाई 3 रेडियन है। रेडियन भनेको पावरमा सी हाल्छ ल हामीले यसरी, यो रेडियनको साइन हो। सो डिग्रीलाई रेडियनमा अथवा रेडियनलाई डिग्रीमा कन्भर्ट गर्न चाहिँ हामीले सक्छौँ। जस्तो क्वेसनमा सोध्यो कि पाई बाई 8, ल पाई बाई 8 रेडियन भनेको चाहिँ कति डिग्री हुन्छ भनेर सोधिरहेको छ हामीलाई, कति डिग्री हुन्छ भनेर चाहिँ। सो पाई बाई 8लाई कन्भर्ट गर्नु छ भने थाहा छ, पाई रेडियन भनेको चाहिँ 180 डिग्री भयो, अनि त्यही भएर पाई बाई 8 सोधिरहेको छ भने पाई बाई 8 रेडियन भनेको 180 अनि त्यसपछि डिभाइडेड बाई पाई गर्छौँ अनि मल्टिप्लाई गरिदिन्छौँ पाई बाई 8ले। ल, यो भनेको चाहिँ 180 डिभाइडेड बाई 8 के भयो हाम्रो रेडियन भयो, सल डिग्री भयो। ल, सो रेडियनलाई डिग्रीमा लानु छ भने चाहिँ पाई रेडियन भनेको 180 डिग्री हुन्छ भनेर चाहिँ सम्झिनु पऱ्यो। 2 पाई रेडियन भनेको चाहिँ 360 डिग्री भयो, पाई रेडियन भनेको चाहिँ 180 डिग्री भयो। सो इक्जाममा चाहिँ क्वेसन आइदिरहेको हुन्छ कि साइन अनि त्यसपछि इक्जाममा चाहिँ मानौँ साइन अनि पाई डिभाइडेड बाई 4को भ्यालु कति होला भनेर सोधिरहेको हुन्छ। सो साइन पाई बाई 4 भनेको साइन 180 बाई 4 भन्न खोजेको हो, 180 बाई 4 भनेको साइन 45 डिग्री भन्न खोजेको हो। सो साइन 45 भ्यालु 1/√2 हुन्छ भनेर चाहिँ कन्फ्युजन नहुने त्यसरी चाहिँ। सो रेडियनलाई डिग्रीमा, डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नुको लागि चाहिँ pi radian is equal to 180 degree भनेर चाहिँ याद हुनुपर्छ खालि। ल, यति भइसकेपछि ट्रिग्नोमेट्रीमा मोरलेस यतिबाट चाहिँ यति कुराहरू याद राख्यो भने मोरलेस क्वेसन्सहरू चाहिँ उम्किँदैन है।
फेरि भन्नु लाग्छ ट्रिग्नोमेट्रीबाट पनि क्वेसन्सहरू इक्जाममा आउँछ र आउँछ डाइरेक्टली टाइपकै छ क्वेसन्सहरू। जस्तो एउटा यो क्वेसनहरू त भ्यालुजहरू चाहिँ हामीले याद हुनुपर्छ ट्रिग्नोमेट्री फङ्सनको। सो यो क्वेसनमा के भन्छ, 2 ampere current is pass through a tangent galvanometer भन्दैछ। डिफ्लेक्सन चाहिँ 30 डिग्री दिइरहेको छ अनि डिफ्लेक्सन 60 ल्याउनु छ भने चाहिँ करेन्ट कति हुनुपर्छ भनेर सोधिरहेको छ। यसको लागि चाहिँ हामीले म्याथमेटिक्समा के अरे फिजिक्समा पढ्छौँ ट्यान्जेन्ट ग्याल्भानोमिटर भनेर चाहिँ। ट्यान्जेन्ट ग्याल्भानोमिटरमा ट्यान्जेन्ट ग्याल्भानोमिटरको प्रिन्सिपल भनेको current is directly proportional to tan theta हुन्छ। यो चाहिँ प्रिन्सिपल अफ ट्यान्जेन्ट ग्याल्भानोमिटर भयो। ल क्वेसनले चाहिँ 30 डिग्री हुँदाखेरि चाहिँ 2 एम्पियर छ, 60 डिग्री हुँदाखेरि कति छ भनेर क्वेसनले सोधिरहेको छ। त्यही भएर I two divided by I one is equal के गर्छौँ हामीले tan theta two divided by tan theta one गर्छौँ। यो चाहिँ हामीले भिडियो वानमा हेरेको थियौँ है, प्रोपोर्सन कसरी लाउने भनेर चाहिँ। सो जसले त्यो भिडियो हेरेको छैन उतापट्टि गएर हेर्ने भिडियो वान भनेर चाहिँ। So I two divide by I one भनेको tan theta two by tan theta one। क्वेसनले चाहिँ यो करेन्ट फर्स्ट भयो अनि यो चाहिँ थिटा वान भयो अनि क्वेसनले थिटा टू भनेको 60 दिएको छ अनि I टूको भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीलाई। त्यही भएर I two divided by I one is equal to tan theta two भनेको टेन 60 डिग्री भयो divide by tan theta one भनेको टेन 30 डिग्री भयो। बाँकी भ्यालु पुट गर्ने है। ल I two divided by I one भनेको टेन 60, अब त भ्यालु चाहिन्छ हामीलाई होइन, त्यही भएर हाम्रो ट्रिग्नोमेट्री फङ्सन याद हुनुपर्छ कि। सो टेन 60को भ्यालु भनेको रुट थ्री हो अनि टेन 30को भ्यालु भनेको one divided by root three हो। ल यसलाई सल्भ गऱ्यो भने रुट थ्री जस्ताको तस्तै हेर, यो इक्वल टुवाला पनि सल्भ गर्न सिक्नुपर्छ ल। इक्वल टु चाहिँ यो ठुलो डिभाइड भयो, यो रुट थ्री छ, यहाँ वान बाई रुट थ्री छ भने माथि गयो भने मल्टिप्लाईमा जान्छ। सो माथि गयो भने चाहिँ into root three divide by one हुन्छ है। यो ठुलो डिभाइड हो, यो वान बाई रुट थ्री चाहिँ माथि गयो भने रुट थ्री बाई वान बन्छ, तलतिर डिभाइड छ भने माथितिर के हुन्छ मल्टिप्लाई हुन्छ म्याथमेटिक्स। त्यही भएर रुट थ्री छ भने माथितिर गयो भने चाहिँ रुट थ्री बाई वान बन्यो, तलतिर वान बाई रुट थ्री चाहिँ माथि रुट थ्री बाई वान बन्यो। यसलाई सल्भ गऱ्यो भने root three into root three भनेको थ्री भयो। त्यही भएर I two is equal to कति हुन्छ थ्री इन्टु I one हुन्छ। यो भनेको थ्री इन्टु I one भनेको टू दिएको छ, त्यही भएर थ्री टू जा सिक्स एम्पियर भयो। सो सिक्स एम्पियर भनेको हाम्रो अप्सन नम्बर डी एन्सर भयो। सो यसरी चाहिँ हामीले इजिली क्वेसन्सहरू सल्भ गर्न सक्छौँ है। ल यो सबै हामीले म्याथमेटिक्स लगाएर सल्भ गरिरहेको छौँ। ल फिजिक्सबाट हामीले के मात्रै बुझिरहेका छौँ, फिजिक्सबाट चाहिँ हामीले फर्मुला मात्रै लिइरहेका छौँ अनि त्यो फर्मुलालाई चाहिँ युज गर्ने भन्ने कुरा कहाँबाट आउँछ, म्याथमेटिक्सबाट आउँछ। सो त्यो फर्मुलालाई युज गर्नको लागि चाहिँ हामीले म्याथमेटिक्सबाट सिकेका छौँ। फिजिक्समा चाहिँ हामीले खालि म्याथमेटिक्समा फर्मुला मात्रै याद गर्ने, यो फर्मुला चाहिँ फिजिक्समा पढाइ हुन्छ है। तिमीहरूले मेजरिङ इन्स्ट्रुमेन्ट च्याप्टर पढ्छौँ इलेक्ट्रिसिटीमा, त्यहाँ चाहिँ I is proportional tan theta भन्ने फर्मुला पढ्छौँ ट्यान्जेन्ट ग्याल्भानोमिटरको बारेमा। बाँकी फर्मुलालाई युज गर्नको लागि यो प्रोपोर्सनवाला क्वेसन भयो अनि यहाँ चाहिँ हामीले ट्रिग्नोमेट्रीको भ्यालुजहरू पुट गऱ्यौँ। सिम्पल छ है। अर्को पनि क्वेसन छ एउटा ट्रिग्नोमेट्रीबाट चाहिँ, जस्तो कि यो क्वेसनहरू, यो पनि पास क्वेसन हो, इक्जाममा सोध्ने क्वेसन। सो के भनेको छ, दुईवटा निकोल्सहरूलाई चाहिँ हामीले ओरिएन्ट गरेछौँ with their principal axis making angle 60 degree भनेर भनिरहेको छ। Then the percentage of incident unpolarized light which passes through the system भनेर कति होला भनेर क्वेसनले सोधेको छ। सो हामीले दुईवटा निकोल्स प्रिजम लिएको छौँ यसरी चाहिँ, एउटा निकोल्स प्रिजम भयो अनि चाहिँ अर्को निकोल्स प्रिजम भयो अनि दुईवटा प्रिजमलाई चाहिँ हामीले 60 डिग्री एङ्गलमा चाहिँ अलाइन गरेको छौँ, मानव यसरी छ। सो दुईवटा बिचको एङ्गल चाहिँ 60 डिग्री छ अरे, 60 डिग्री एङ्गलमा चाहिँ हामीले अलाइन गरेको छौँ। एउटा यो प्लेट भयो, एउटा यो प्लेट भयो, यो प्लेटमा चाहिँ यसरी स्लिट छ, यो प्लेटमा चाहिँ यसरी स्लिट छ। सो दुईवटा स्लिटलाई चाहिँ हामीले 60 डिग्री एङ्गलमा अलाइन गरेको छौँ भनेको यसरी हेर्दाखेरि यो चाहिँ यतातिर छ, यो चाहिँ यतातिर छ। सो दुईवटा प्लेटको बिचको जुन स्लिटको एङ्गल छ त्यो चाहिँ 60 डिग्री छ भन्न खोजेको। पोलराइजरमा हामी जोस पढ्छौँ यसरी चाहिँ। सो क्वेसनले अनपोलराइज लाइट हामीले यताबाट पठायौँ भन्दैछौँ, यताबाट चाहिँ अनपोलराइज लाइट पठायौँ, मानव यसको इन्टेन्सिटी I not छ है। सो यहाँबाट जाँदाखेरि त्यसको इन्टेन्सिटी कति हुन्छ, यहाँबाट निस्किँदाखेरि कति हुन्छ भनेर क्वेसन सोधेको छ। सो हामीलाई थाहा छ, अभियसली हामीले यो लाइट पढ्दाखेरि पढ्छौँ। सो फर्स्ट पोलराइजरबाट पास हुँदाखेरि जहिले पनि इन्टेन्सिटी हाफ हुन्छ। सो यहाँ I not by two भइहाल्यो। अब यहाँ चाहिँ हामीले फर्मुला लाउँछौँ। अब कुनै एउटा पोलराइजरबाट चाहिँ यदि लाइट पास भइरहेको छ भने त्यो लाइटको इन्टेन्सिटी चाहिँ कति टाइम्स कम हुन्छ भन्ने कुरा हो। सो यहाँबाट निस्किँदाखेरि चाहिँ लाइटको इन्टेन्सिटी जुन कम हुन्छ, यो I dash value, I dash is equal to अगाडि कति इन्टेन्सिटी थियो त्यसलाई चाहिँ हामीले कस स्क्वायर थिटाले मल्टिप्लाई गर्छौँ। I dash is equal to I cos square theta भन्ने फर्मुला हुन्छ। फेरि यो फर्मुला कहाँबाट आयो भनेर सोद्धा यो फर्मुला चाहिँ हामी फिजिक्समा पढ्छौँ है, यो लाइट च्याप्टरमा पढ्छौँ। यहाँ चाहिँ मैले म्याथमेटिक्स बुझाउन खोजेको मात्रै। So I dash is equal to I अनि कस स्क्वायर थिटा, यहाँबाट निस्किने इन्टेन्सिटीको भ्यालु भनेको चाहिँ I dash भयो अनि यो इनिसियल इन्टेन्सिटी भनेको चाहिँ यहाँको इन्टेन्सिटी लिने भन्न खोजेको। So I dash is equal to I naught by two अनि कस स्क्वायर थिटा भन्न खोजेको यहाँ चाहिँ। So I dash is equal to I naught divide by two अनि कस स्क्वायर थिटा। ल क्वेसनले यही दुइटाको चाहिँ हामीलाई फ्रेक्सन निकाल भनेको छ, कति हुने पर्सेन्ट निकाल भनेको छ। जस यहाँबाट जुन निस्किने इन्टेन्सिटी छ, त्यो इन्टेन्सिटीको भ्यालु चाहिँ इनिसियल इन्टेन्सिटीसँग कम्पेयर गर्नको लागि चाहिँ यहाँ चाहिँ हामीले एउटा ल युज गर्नुपर्छ, जसलाई हामीले म्यालस ल भन्छौँ। त्यो लको बारेमा हामी फिजिक्समा पढ्छौँ। यो म्यालस ल हो, I equal to I cos square theta भनेर चाहिँ। सो म्यालस ल भन्ने चाहिँ हामीले युज गर्छौँ। जस्तो यहाँ कस स्क्वायर थिटा भन्ने कुरा आएको छ, थिटा भनेको 60 डिग्री। सो अब सल्भ गर्नु पऱ्यो यसलाई चाहिँ। सो सल्भ हामीले यसरी नै गर्छौँ, I dash is equal to I naught by two cos square theta गर्छौँ। So I naught divided by two cos square theta भनेको कस स्क्वायर थिटा भनेको 60 डिग्री। सो यहाँ पनि भ्यालु चाहिन्छ ट्रिग्नोमेट्री फङ्सनको, मैले त्यो भन्न खोजेको ल। I naught by two cos 60 भनेको 1 बाई टू भयो, यसको स्क्वायर गर्नु पऱ्यो भन्नाले I naught divide by two into four भयो भन्नाले I naught divided by eight भयो। ल, क्वेसनले चाहिँ मलाई पर्सेन्टमा कन्भर्ट गर भनेको छ यसलाई नै। सो पर्सेन्ट भनेकै के भयो, यो I naught divided by I into 100% गर भनेको क्वेसनले चाहिँ। पर्सेन्ट भनेको त्यही होइन, initial divide by total into 100%। So I naught divide by I गऱ्यो भने 1 बाई एट जान्छ अनि इन्टु 100% गर्ने हो। यो भनेको चाहिँ 12.5% हुन्छ। यो त म्याथमेटिक्समा भइहाल्छ, Option number D answer. So यो क्वेसनमा चाहिँ मैले ट्रिग्नोमेट्री फङ्सन युज हुन्छ भनेर चाहिँ सिकाउन खोजेको हो। सो कस स्क्वायर थिटाको भ्यालु चाहिँ हामीले युज गर्नुपर्छ, 60 डिग्री भ्यालु युज गर्नुपर्छ। त्यस्तै क्वेसनमा चाहिँ कुनै बेला 45 डिग्री सोधियो, कुनैमा चाहिँ 180 डिग्री, कुनैमा 120 डिग्री भनेर सोध्यो भने हामी चाहिँ डराउनु भएन भन्न खोजेको है। फिजिक्समा चाहिँ डिफ्रेन्ट ठाउँमा ट्रिग्नोमेट्री फङ्सन्सहरू युज हुने क्वेसन्सहरू आउँछ। यो म्यालस लको बारेमा चाहिँ हामी डिटेलमा फिजिक्समा तिमीहरूले पढ्छौ अभियसली, त्यहाँ पढेकै होला। त्यसपछि यति कुराहरू भइहाल्यो। बाँकी यो हामीले युज गर्न चाहिँ सिक्यौँ है। अनि क्वेसनले चाहिँ पर्सेन्ट निकाल भनेको थियो, पर्सेन्ट निकाल्न पनि हामीले अघि सिकेका थियौँ पर्सेन्टेजमा चाहिँ। सो पर्सेन्ट भनेको initial value divided by total value into 100% हो। सो यहाँ चाहिँ इनिसियल भ्यालु भनेको I not हो। क्वेसनले निकाल भनेको छ कि अनपोलराइजको कति पर्सेन्ट पास चाहिँ, कति पर्सेन्ट लाइट चाहिँ पास भइरहेछ। सो अनपोलराइज भनेको I not भयो, कति पास भइरहेछ, I dash pass भइरहेछ। त्यही भएर I dash divided by I naught गर भनेको क्वेसनले चाहिँ हामीले I not by dash गऱ्यो, I dash by I गर भने I dash भनेको फाइनल भयो, बाई इनिसियल गर्ने त हो। सो I dash भनेको फाइनल डिभाइड बाई इनिसियल गर्ने होला हामीले। ठिक छ, हामीले फाइनल बाई इनिसियल गर्छौँ होइन। के अरे पर्सेन्ट भनेको चाहिँ final divide by initial. So initial चाहिँ I not हो, फाइनल भनेको I dash हो। So I dash divided by I naught भनेको 1 बाई एट आउँछ, ठिक छ। सो 1 बाई एट हामीले पुट गर्यौँ। So I dash by I naught भनेको चाहिँ 1 बाई एट इन्टु 100 गरेर हामीले 12.5% निकाल्यौँ। सो हामीले म्याथमेटिक्स चाहिँ सल्भ गर्न सिकेको है यसरी चाहिँ। यस्तो क्वेसन्सहरू आउँछ इक्जाममा, ट्रिग्नोमेट्रीबाट चाहिँ क्वेसन्सहरू फसिहाल्यो भने चाहिँ इक्जाममा चाहिँ कसैको नबिग्रोस्। ल, यसपछि हामी अर्को इम्पोर्टेन्ट पोर्सनतर्फ जान्छौँ जुन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ। डाइरेक्टली क्वेसन त सोध्दैन अभियसली हामीलाई थाहा छ, तर यो फर्मुलाहरू याद भएन भने चाहिँ हामीलाई क्वेसन्सहरू पनि बनाउन गाह्रो हुन्छ। ट्रिग्नोमेट्री भन्न खोजेको, के अरे ट्रिग्नोमेट्री भइहाल्यो, अब जियोमेट्री भन्न खोजेको। जियोमेट्रीमा हामी त्यो एरिया पेरिमिटर्सहरू नै डिस्कस गर्छौँ ल। सो यो चाहिँ मैले सुरुमा स्क्वायर लिएको छु, हेर्दै जाउँ ल। सुरुमा चाहिँ हामीले स्क्वायर लिएको छौँ ल। सो स्क्वायरमा सबै साइड चाहिँ ए साइड छ मानौँ, यो सबै साइड चाहिँ ए छ अरे, स्क्वायरको सबै साइड ए छ अरे, स्क्वायरको सबै साइड सेम हुन्छ होइन, सबै साइड ए छ। त्यही भएर स्क्वायरको चाहिँ एरिया भनेर भन्यो भने एरिया भनेको लेन्थ इन्टु ब्रेथ गर्छौँ हामीले, ए इन्टु ए भयो। सो एरिया भनेको ए स्क्वायर भयो, कुनै एउटा साइड दिएको छ भने त्यसको स्क्वायर गर्ने एरिया भनेको चाहिँ। त्यस्तै मलाई क्वेसनले पेरिमिटर भनेर सोध्यो भने पेरिमिटर भनेको चाहिँ सबै साइडलाई एड गर्छौँ हामीले चाहिँ, त्यही भएर A plus A plus A plus A गर्छौँ भन्न खोजेको 4 टाइम्स ए भइहाल्छ, यो भनेको पेरिमिटर भयो। त्यस्तै यो चाहिँ रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलको दुईवटा साइड लिएको हुन्छौँ, ठुलो साइडलाई हामीले लेन्थ भन्छौँ अनि सानो साइडलाई चाहिँ हामीले ब्रेथ भन्छौँ रेक्ट्याङ्गलमा चाहिँ। सो रेक्ट्याङ्गलको मलाई क्वेसनले एरिया भनेर सोध्यो भने एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ रेक्ट्याङ्गलको। त्यस्तै क्वेसनले रेक्ट्याङ्गलको पेरिमिटर भनेर सोध्यो भने पेरिमिटर भनेको चाहिँ सबै साइडलाई एड नै गर्छौँ हामीले, त्यही भएर दुईवटा एल हुन्छ अनि दुईवटा बी हुन्छ होइन, दुईवटा एल छ, एउटा एल एउटा एल दुईवटा बी छ। सो दुईवटा एल प्लस दुईवटा बी भनेको चाहिँ 2L plus 2B गर्छौँ हामीले, यो चाहिँ पेरिमिटर भयो। त्यस्तै ट्रायङ्गल भनेर सोध्यो, यो चाहिँ सोध्छ हाम्रो ट्रायङ्गल भयो ल, ट्रायङ्गल भयो। सो ट्रायङ्गलको चाहिँ हामीले यसलाई बेस भनेको छौँ, ट्रायङ्गलको यो चाहिँ बेस भयो, यहाँदेखि यहाँसम्म यो चाहिँ बेस भयो अनि यो चाहिँ हाइट भयो है, यो बिचको चाहिँ हाइट भयो। सो ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ, ट्रायङ्गलको एरिया भनेको बेस इन्टु हाइट हुन्छ, बेस इन्टु हाइट हुन्छ, 1 by 2 base into height, half base into height भनेको चाहिँ हाम्रो ट्रायङ्गलको एरिया भयो, हाफ बेस इन्टु हाइट भनेको चाहिँ हाम्रो ट्रायङ्गलको एरिया भयो। ट्रायङ्गलको एरिया भनेको हाफ बेस इन्टु हाइट हुन्छ, 1 by 2 B into H भनेको चाहिँ ट्रायङ्गलको एरिया भयो, हाफ बेस इन्टु हाइट भनेर चाहिँ। ल, त्यस्तै ट्रायङ्गलको पेरिमिटर सोध्यो भने सबै साइडलाई एड गर्नु ल, यतापट्टि साइड यतापट्टि साइड यतापट्टि साइड सबै साइडलाई के गरिदिने एड गरिदिने, पेरिमिटर भनेकै सबै साइडको एडिसन भयो। क्वेसनले चाहिँ इक्जाममा इक्विलेटरल ट्रायङ्गल भनेर हालिदिरहेको हुन्छ ल। सो म यहाँ एउटा इक्विलेटरल ट्रायङ्गल बनाउँछु ल। सो यो इक्विलेटरल ट्रायङ्गलको चाहिँ एरिया कति हुन्छ भनेर चाहिँ क्वेसनले सोधिरहेको हुन्छ, इक्जाममा चाहिँ आउँछ क्वेसन्सहरू चाहिँ। सो इक्विलेटरल ट्रायङ्गलको हामीले यो बेस यहाँदेखि यहाँसम्म बनाउँछौँ अनि यसलाई एच बनायो भने यसको पनि एरियाको formula 1 by 2 base into H भन्न पायो यदि बेस र हाइट दिएको छ भने। क्वेसनमा चाहिँ बेस र हाइट नदिएर चाहिँ हामीलाई साइडको लेन्थ दिएको हुन्छ। ल, मानौँ यो ए भयो, यो पनि ए भयो, यो पनि ए भयो, इक्विलेटरल ट्रायङ्गल यो चाहिँ UILATERL, equilateral triangle. ल, सो क्वेसनले चाहिँ यो इक्विलेटरल ट्रायङ्गलको एरिया कति हुन्छ भनेर सोध्यो। हामीले चाहिँ इक्विलेटरल ट्रायङ्गलको एरिया कति हुन्छ भनेर सोध्यो। सो इक्विलेटरल ट्रायङ्गलको एरिया भनेको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ root 3 divided by 4 times A को स्क्वायर हुन्छ। ए भनेको कुनै एउटा साइडको लेन्थ भन्न खोजेको। इक्विलेटरल ट्रायङ्गलको सबै साइडको लेन्थ बराबर हुन्छ। त्यही भएर इक्विलेटरल ट्रायङ्गलको एरिया भनेको चाहिँ root 3 by 4 times area square भयो। रुट 3 बाई 4 टाइम्स कुनै एउटा साइडको चाहिँ स्क्वायर गरिदिने। सो चाहिँ इक्विलेटरल ट्रायङ्गलको लागि भयो एरिया। सबै साइड चाहिँ बराबर छ भन्न खोजेको। इक्विलेटरल ट्रायङ्गलमा चाहिँ बेस र हाइट दिएको छ भने 1 by 2 B into H पनि गर्न पायो। यदि इक्विलेटरल ट्रायङ्गलमा सबै साइडको लेन्थ दिएको छ भने चाहिँ हामीले root 3 by 4 times area square गर्छौँ। ल, सो सिम्पल छ। यसको पनि डेरिभेसन हुन्छ ल म्याथमेटिक्समा। इक्विलेटरल ट्रायङ्गलमा यो 60 डिग्री एङ्गल हुन्छ। So 60 degree sine cos tan value formula use गर्नु, ठ्याक्क एन्सर आइहाल्छ। ल, सो हामीले इक्विलेटरल ट्रायङ्गलको पनि बनायो जियोमेट्रीमा। अरू के सोध्छ हामीले? अरू सर्कलको बारेमा सोधिन सक्यो एक्जाममा चाहिँ। यो हामीले सर्कल बनाएको, सर्कलको चाहिँ एउटा फिक्स रेडियस हुन्छ, मानौँ रेडियस are छ भने यो सर्कलको एरिया भनेर सोध्यो भने चाहिँ सर्कलको एरिया भनेको चाहिँ हामीले पाई आर स्क्वायर गर्छौँ। एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर भयो। त्यस्तै सर्कलको पेरिमिटर भनेर सोध्यो भने चाहिँ हामीलाई पेरिमिटर भनेर सोध्यो भने हामीले पेरिमिटर भनेको चाहिँ 2 पाई आर गर्छौँ। पेरिमिटर भनेको चाहिँ यो सबै साइडको लेन्थ भन्न खोजेको, सबै साइडको लेन्थ भनेको 2 पाई आर हुन्छ। सो सर्कलको सबै साइडको लेन्थ भनेको 2 पाई आर हुन्छ र सर्कलको एरिया भनेको पाई आर स्क्वायर हुन्छ। त्यस्तै अरू पनि हुन्छ, एक्जाममा चाहिँ स्फियर भनेर सोध्छ। ल, अहिलेसम्म चाहिँ हामीले 2D कुराहरू डिस्कस गऱ्यौँ, टु डाइमेन्सन। टु डाइमेन्सनमा चाहिँ हामीले एरिया र पेरिमिटर पढ्छौँ। थ्री डाइमेन्सनमा चाहिँ हामीले भोल्युम पनि पढ्छौँ, भोल्युम र एरिया पढ्छौँ। थ्री डाइमेन्सनको चाहिँ हामीले भोल्युम लिइरहेको हुन्छौँ। त्यही भएर स्फियरको मलाई क्वेसनले भोल्युम सोध्यो, भोल्युम अफ स्फियर कति हुन्छ भनेर। सो भोल्युम अफ स्फियर भनेको चाहिँ हामीले 4 by 3 pi r cube गर्छौँ हामीले चाहिँ। सो 4 बाई 3 अनि स्फियरको हामीले भोल्युम यदि हेरिरहेको छ भने चाहिँ स्फियरको भोल्युम भनेको चाहिँ 4 by 3 pi r cube गर्छौँ हामीले चाहिँ। 4 बाई 3 पाई अनि रेडियसको क्युब गर्छौँ हामीले, 4 by 3 pi r cube। ल, यो भनेको चाहिँ हाम्रो स्फियरको चाहिँ भोल्युम भयो। स्फियर यदि इक्जाममा सोधिहाल्यो भने चाहिँ 4 by 3 pi r cube भनेको स्फियरको भोल्युम भयो। त्यस्तै स्फियरको हामीलाई एरिया सोध्यो, स्फियरको जुन सर्फेस एरिया हुन्छ, सर्फेस एरिया भन्छ हामीले। ल, सो स्फियरको चाहिँ सर्फेस एरियाको भ्यालु कति हुन्छ भनेर सोध्यो भने सर्फेस एरियाको भ्यालु भनेको चाहिँ हामीले स्फियरको सर्फेस एरियाको भ्यालु भनेको चाहिँ 4 पाई आर स्क्वायर गर्छौँ, 4 पाई आर स्क्वायर। यो इम्पोर्टेन्ट फर्मुलाहरू छ है, इक्जाममा चाहिँ फिजिक्समा चाहिँ धेरै ठाउँमा युज भइरहेको हुन्छ। स्फियरको भोल्युम भनेको 4 by 3 pi r cube, स्फियरको surface area भनेको 4 पाई आर स्क्वायर भनेर चाहिँ, जहाँ चाहिँ आर भनेको रेडियस भन्न खोजेको, यसको रेडियस यदि आर छ भने चाहिँ। ल, त्यस्तै क्युबमा डिस्कस गरौँ हामीले। यो चाहिँ क्युब हो। ल, क्युब भयो भने क्युबको सबै साइडलाई चाहिँ मैले ए मानेको छु, यो सबै साइडले चाहिँ ए भनेको छु, यो सबै साइड भनेको ए हो। क्युबको लेन्थ, ब्रेथ अनि हाइट तिनटै के छ? ए छ। सो क्युबको मलाई भोल्युम भनेर सोध्यो भने क्युबको VOLUME volume भनेर सोध्यो भने क्युबको भोल्युम चाहिँ कति हुन्छ भनेर सोध्यो भने क्युबको भोल्युम भनेको चाहिँ हामीले सबै साइडलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। Length into breadth into height होइन भोल्युम भनेको चाहिँ। So length into breadth into height गर्छौँ, area A into A into A भन्नाले ए क्युब जान्छ। क्युबको भोल्युम भनेको length into breadth into height भयो, त्यो भएर ए क्युब हो। त्यस्तै क्युबको चाहिँ एरिया सोध्यो हामीलाई, टोटल सर्फेस एरिया कति हुन्छ भनेर सोध्यो भने SURFACE surface area, total surface area कति हुन्छ भनेर सोध्यो भने यो एरिया, यो एरिया सबै छवटै साइडको एरियाले एड गर्ने हो। सो एउटा साइडको एरिया भनेको ए स्क्वायर हुन्छ अनि छवटा साइडकोलाई एड गर्छौँ, त्यही भएर 6 ए स्क्वायर बनाउँछौँ हामीले चाहिँ। क्युबमा छवटा सर्फेस हुन्छ, प्रत्येक सर्फेसको एरिया भनेको लेन्थ इन्टु ब्रेथ भन्नाले एरिया स्क्वायर भयो, अनि त्यही भएर छवटा सर्फेस छ भने 6 ए स्क्वायर भनेको चाहिँ हाम्रो क्युबको टोटल सर्फेस एरिया भइहाल्यो, 6 ए स्क्वायर भनेर चाहिँ। ल, यसरी चाहिँ हामीले बनाउँछौँ। ल, यो क्युबसँग हामीले बनायौँ। अरू पनि छ, सिलिन्डर छ हेर, यो सिलिन्डरको सर्फेस एरिया भनेर सोध्यो हामीलाई। सिलिन्डरमा के हुन्छ? सिलिन्डरमा चाहिँ यो सर्फेसको रेडियस हुन्छ अनि यहाँदेखि यहाँसम्म हामीले हाइट बनाएको हुन्छ। त्यही भएर सिलिन्डरको चाहिँ सुरुमा भोल्युम गरौँ। ल, सो सिलिन्डरको भोल्युम कति हुन्छ भनेर सोध्यो भने भोल्युम भनेको चाहिँ सिलिन्डरको पाई आर स्क्वायर एच हुन्छ। पाई आर स्क्वायर भनेको यसको एरिया भयो अनि यसलाई हाइटले मल्टिप्लाई गर्ने होइन। भोल्युम भनेकै एरिया इन्टु हाइट हुन्छ, एरिया इन्टु लेन्थ हुन्छ भोल्युम भनेको चाहिँ। जस्तो कि यो क्युब भयो भने यो मानौँ क्युब सिलिन्डर छ है, सो सिलिन्डरको यो एरिया कति छ अनि यसको हाइट कति हो। सो यो area cross section area into height भनेको चाहिँ भोल्युम भनेकै cross section area into height हुन्छ। सो क्रस सेक्सन एरिया भनेको पाई आर स्क्वायर भयो अनि हाइटले मल्टिप्लाई गर्ने पाई आर स्क्वायर एच भनेको चाहिँ भोल्युम हुन्छ। त्यस्तै सर्फेस एरिया भनेर सोध्यो भने हामीलाई सर्फेस एरिया भनेर सोध्यो भने सर्फेस एरिया भनेर सोध्यो भने अब सर्फेस एरिया चाहिँ हामीले कति लिइरहेको छौँ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। सिलिन्डरको यदि यति मात्रै एरिया लिइरहेको छ भने त्यो भनेको चाहिँ 2 पाई आरएच भइहाल्यो अनि यो र यो दुवै इन्क्लुड गऱ्यो भने 2 पाई आर स्क्वायर पनि एड गर्नुपर्ने हुन्छ। सो यति सर्फेसको एरिया भनेको चाहिँ 2 पाई आरएच भयो, अनि यसको एरिया पाई are square, यसको एरिया पाई are square, त्यही भएर हामीले 2 पाई आर स्क्वायर गर्छौँ भन्नाले यो 2 पाई आर अनि आर प्लस एच भन्ने फर्मुला जान्छ। टोटल सर्फेस एरिया भन्न खोजेको स्फेयरको, के अरे सिलिन्डरको टोटल सर्फेस एरिया, यो चारैतिरको एरिया चाहिँ 2 पाई आरएच भयो, अनि यसको एरिया पाई आर स्क्वायर, यसको एरिया पाई आर स्क्वायर, सो सबैले एड गऱ्यो भने टोटल सर्फेस एरिया आउँछ सिलिन्डरको चाहिँ। ल, सो यति चाहिँ हामीलाई याद हुनुपर्छ ल यो ट्रिग्नो के अरे उसमा चाहिँ जियोमेट्रीमा चाहिँ। सो जियोमेट्रीबाट पनि क्वेसन्सहरू सोधिरहेको हुन्छ, हामीले एरिया र फर्मुलाहरू चाहिँ रिभाइज गऱ्यौँ कति हुन्छ भनेर। एउटा क्वेसन छ, सो इक्जाममा तिमीहरूले भन्दा सर क्वेसन पनि आउँछ भनेर चाहिँ अभियसली इक्जाममा क्वेसन आउँछ। सो हामीसँग क्वेसन छ, यो क्वेसन हेर ल कसरी बनाउँछ हामीले चाहिँ। सो क्वेसन दिएको छ, युनिफर्म कन्डक्टिङ वायर छ जसको लेन्थ चाहिँ 12 ए हो अनि रेजिस्टेन्स चाहिँ आर दिएको छ। त्यसलाई चाहिँ हामीले एउटा करेन्ट क्यारिङ कोइल जस्तो बनाएको छौँ in the shape of an equilateral triangle of side A भनेको छ। भन्नाले सुरुमा चाहिँ हामीसँग एउटा स्ट्रेट वायर छ, यो स्ट्रेट वायरको लेन्थ भनेको 12 ए हो यहाँदेखि यहाँसम्म, अनि यसलाई के गरेको छ हामीले, यो स्ट्रेट वायरलाई चाहिँ एउटा इक्विलेटरल ट्रायङ्गल सेपको हामीले बनाएको छौँ। इक्विलेटरल ट्रायङ्गल सेपको, यो इक्विलेटरल ट्रायङ्गलको सबै साइड चाहिँ बराबर छ भन्न खोजेको। सो इक्विलेटरल ट्रायङ्गल सेपको बनाएको छौँ जसको साइड चाहिँ ए दिएको छ, ए साइड चाहिँ बनाएको छ, यो सबै साइड चाहिँ ए हो। ल हेर, एउटा स्ट्रेट वायर छ, त्यो स्ट्रेट वायरलाई चाहिँ हामीले ट्रायङ्गल बनाएको छौँ र त्यो ट्रायङ्गलको इक्विलेटरल ट्रायङ्गल हो र त्यो ट्रायङ्गलको सबै साइड चाहिँ ए छ। सो कतिचोटि चाहिँ हामीले त्यो वायरलाई बेर्नुपर्छ है, किनभने एकचोटि बेऱ्यो भने A plus A plus A 3 A भइहाल्यो होइन, एकचोटि बेऱ्यो भने 3 ए हुन्छ, दुईचोटि बेऱ्यो भने 3 प्लस 3 6 ए हुन्छ, तिनचोटि बेऱ्यो भने 9 ए हुन्छ, चारचोटि बेऱ्यो भने 12 ए हुन्छ। सो हामीले यो वायरलाई चाहिँ चारचोटि बेरेको छौँ। यो वायरलाई कतिचोटि बेरेको छौँ, नम्बर अफ टर्न कति भयो यसमा? यसमा चाहिँ हामीले चारचोटि बेरेको छौँ, यसलाई दुईचोटि भयो, तिनचोटि भयो अनि चारचोटि भयो। हामीले चारचोटि बेरेको छौँ। Number of turns is equal to 4 भयो भन्न खोजेको, क्यापिटल एन लेख्छौँ। नम्बर अफ टर्न चाहिँ 4 भयो, 4 टर्न्स, चारचोटि चाहिँ हामीले बेरेको छौँ। किनभने एकचोटि बेर्दाखेरि A plus A plus A तिनवटा भयो, 3 ए गयो, अनि त्यस्तै दुईचोटि बेर्दाखेरि 6 ए, तिनचोटि बेर्दाखेरि 9 ए, अनि चारचोटि बेर्दाखेरि 12 ए भयो। सो 12 एको जुन वायर थियो हामीसँग 12 ए लेन्थ भएको, त्यसलाई चाहिँ हामीले चारचोटि बेऱ्यो भने बल्ल एस साइड भएको इक्विलेटरल ट्रायङ्गल बनाउँछ। ल, अब क्वेसन सोधिरहेको छ कि magnetic dipole moment of the coil, यो कोइलको म्याग्नेटिक डाइपोल मोमेन्ट कति हुन्छ भनेर क्वेसन सोधिरहेको छ। त्यसको लागि त हामीले फर्मुला थाहा हुनु पऱ्यो। सो म्याग्नेटिक डाइपोल मोमेन्टको formula M is equal to INA भन्ने हुन्छ, मिना भनेर फर्मुला सम्झिन्छौँ हामीले, जहाँ चाहिँ ए भनेको चाहिँ त्यो कोइलको एरिया कति हो, एन भनेको नम्बर अफ टर्न कति हो। सो यो फर्मुला चाहिँ कहाँ पढ्ने, यो फर्मुला चाहिँ फिजिक्समा पढ्छौँ, तर फर्मुला पढे पनि हामीलाई यहाँ चाहिँ ट्रायङ्गलको एरिया चाहिन्छ क्वेसन सल्भ गर्नको लागि चाहिँ। बिना एरियाको हामीले सल्भ गर्न सक्दैनौँ, किनभने फर्मुलामा ए छ, ए भनेको एरिया हो। ल, सो I जस्ताको तस्तै नम्बर अफ टर्न हामीले 4 हालेको छौँ, अनि अब इक्विलेटरल ट्रायङ्गलको एरिया हामीले हाल्नु पऱ्यो। सो इक्विलेटरल ट्रायङ्गलको एरिया हामीले भर्खर पढ्यौँ कि root 3 divide by 4 times A square हुन्छ भनेर चाहिँ भ्यालु पुट गरेर एन्सर बनाउने। सो 4 4 क्यान्सल भयो, त्यही भएर रुट 3 अनि आई अनि ए स्क्वायर भनेको हाम्रो एन्सर भयो, अप्सन नम्बर बी। बुझ्यो है? यो क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीलाई ट्रायङ्गलको एरिया चाहिँ चाहिन्थ्यो, root 3 by 4 A square भनेको चाहिँ इक्विलेटरल ट्रायङ्गलको एरिया हुन्छ। सो तिमीहरूले म्याथमेटिक्स के अरे फिजिक्स पढेर चाहिँ यो फर्मुला पुट गर्यो, तर इक्विलेटरल ट्रायङ्गलको एरिया root 3 by 4 A square हुन्छ भन्ने कुरा याद भएन भने यो क्वेसन बनाउन सक्दैनौँ अभियसली है। त्यही भएर हामीलाई जियोमेट्री पनि चाहिन्छ इक्जाममा चाहिँ भन्न खोजेको। सो root 3 by 4 A square भनेको चाहिँ यसको चाहिँ एरिया भयो। ल, मानौ यही क्वेसनमा चाहिँ यहाँ चाहिँ ट्रायङ्गल नभनेर स्क्वायर भनेको भए चाहिँ के हुन्थ्यो? सेम क्वेसन छ मसँग, क्वेसनमा चाहिँ ट्रायङ्गल नभनेर स्क्वायर भनेको भए चाहिँ क्वेसनमा स्क्वायर पनि भनिदिन सक्छ। सो स्क्वायर भनेर भनेको भए पनि हामीले सेम त्यो गर्थ्यौँ। यहाँ चाहिँ 12 ए लेन्थ भएको एउटा वायर छ, यसलाई चाहिँ मैले स्क्वायरको सेपमा चेन्ज गरेको छु, यसरी स्क्वायरको सेपमा चेन्ज गरेको छु। सो स्क्वायरको सेपमा चेन्ज गरेको छ भने सबैको साइड ए छ अरे, यसको साइड पनि ए, यसको साइड पनि ए, यसको साइड पनि, यसको साइड पनि ए। सो सबैको साइड ए छ, स्क्वायर सेपमा चेन्ज गरेको छ भने कतिचोटि हामीले ब्यान्ड गर्नु पऱ्यो त्यो कुरा हेरौँ। स्क्वायर सेपमा हामीले कतिचोटि ब्यान्ड गर्नु पऱ्यो त्यो कुरा हेरौँ। सो हामीले स्क्वायरमा चेन्ज गरेको छौँ भने चाहिँ कतिचोटि ब्यान्ड गर्नु पऱ्यो? हामीले ब्यान्ड गर्नुपर्ने भनेको चाहिँ 1, 2, 3, 4, एकचोटि ब्यान्ड हुँदाखेरि चाहिँ 4 ए खर्च भइरहेछ। 5, 6, 7, 8, दुईचोटि ब्यान्ड गर्दाखेरि 8 ए खर्च भयो। 9, 10, 11, 12 भन्नाले तिनचोटि ब्यान्ड गऱ्यो भने चाहिँ 12 ए सबै सकिहाल्छ। सो हामीले कतिचोटि ब्यान्ड गर्नुपर्छ? नम्बर अफ टर्न कति हुन्छ? नम्बर अफ टर्न भनेको चाहिँ 3 टाइम्स भइहाल्छ, 3 टर्न भइहाल्छ। यहाँ चाहिँ हामीले तिनचोटि बेन्ड गर्छौँ, एकचोटि, दुईचोटि भयो, तिनचोटि भयो, तिनचोटि बेन्ड गर्छौँ। ल, क्वेसनले त्यो म्याग्नेटिक मोमेन्ट निकाल भनेको छ। म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ आइएनए मिना भनेर फर्मुला सम्झिन्छौँ, यो चाहिँ हामीले फिजिक्समा पढ्छौँ। करेन्ट जस्ताको तस्तै, नम्बर अफ टर्न 3 दिएको छ, अनि एरिया सम्झिनु पऱ्यो अब हामीले। सो हामीलाई स्क्वायरको त एरिया याद हुनु पऱ्यो। सो स्क्वायरको के हुन्छ? एरियाको फर्मुला ए इन्टु ए हुन्छ। सो हामीले के गर्छौँ? ए स्क्वायर गर्छौँ भन्नाले 3 अनि आइए स्क्वायर भनेको हाम्रो एन्सर भयो, अप्सन नम्बर ए। बुझिरहेको छौ है? ल, सो क्वेसनले कसरी सोधेको छ हामीले त्यो अनुसारले एन्सर बनाउँछौँ, तर म्याथमेटिक्स टुल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्न खोजेको। सो हामीलाई एरिया, पेरिमिटर, भोल्युम यिनीहरूको फर्मुला चाहिँ याद हुनुपर्छ। हामी फिजिक्समा पढ्दाखेरि डिफ्रेन्ट ठाउँमा चाहिँ भोल्युम युज गर भन्छ, कुनै ठाउँमा चाहिँ यो एरिया युज गर भन्छ, त्यो कुराहरू चाहिँ याद हुनुपर्छ।
है। यहाँ हेरेर तिमीहरूले भोल्युम डिफ्रेन्ट कुराको पनि पढ्न पाइन्छ, प्रिजमको पनि पढ्न पायो, यताउता पढ्न पायो, तर हाम्रो इक्जाममा चाहिँ सीको इक्जाममा चाहिँ यो हाम्रो कन्टेक्स्टमा चाहिँ के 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 क्वेसन्सहरू चाहिँ सोधिरहेको छ अहिलेसम्मको हामीले हेर्दाखेरि चाहिँ। अनि त्यसपछि त्यति क्वेसन्सहरूमा त्यति म्याथमेटिक्स टुल्सहरू मात्रै डिल गरेको छु नत्र अब एरिया त तिमीहरूले जेको पनि बनाउनु मिल्छ। तिमीहरूले म्याथमेटिक्समा पढ्दाखेरि के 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 पढाएको थियौँ, तर हामीले यति कुरा चाहिँ याद भयो भने चाहिँ इक्जाममा चाहिँ क्वेसन्सहरू उम्किँदैन, हामीले हाम्रो लेभलको इक्जाममा सोध्न सक्ने सबै क्वेसन्सहरू चाहिँ डिल गर्न सक्छौँ भनेर चाहिँ त्यसरी चाहिँ मैले यो लेक्चर बनाएको छु है। हाम्रो इक्जाममा सोध्न सक्ने सबै टाइपको क्वेसन्सहरू चाहिँ डिल गर्न सक्छौँ हामीले यदि यति कुराहरू याद भयो भने। मैले जति फर्मुलाहरू लेखाइरहेको छु अहिलेसम्म त्यति याद भयो भने चाहिँ हाम्रो लेभलमा सोध्ने सबै क्वेसन्सहरू चाहिँ हामीले बनाउन सक्छौँ भन्न खोजेको। ल, सो यसरी हामीले जियोमेट्री सकायौँ। जियोमेट्रीमा यस्तो पनि क्वेसन सोध्छ ल हामीले चाहिँ, जस्तो कि यहाँ पनि find the work done in the graph भनेर सोधिरहेको छ यो क्वेसनहरू त। यस्तो पनि क्वेसन्सहरू हुन्छ, work done in the graph, यो ग्राफमा चाहिँ वर्क डन कति हुन्छ भनेर सोधिरहेको छ। सो हामीले work done in the graph भनेको एरिया अन्डर the graph हुन्छ। वर्क डन भनेको हामीले यो फिजिक्समा पढ्छौँ, वर्क डन भनेको एरिया अन्डर ग्राफ हो। ल, सो चाहिँ हामीले फिजिक्समा पढ्छौँ। वर्क डन भनेकै प्रेसर भोल्युमको जुन ग्राफ हुन्छ त्यो ग्राफको जुन एरिया हुन्छ त्यो एरियाले चाहिँ वर्क डन दिन्छ भनेर भन्छौँ। यहाँ चाहिँ यो एरियाले वर्क डन दिन्छ, यति एरियाले चाहिँ, यति एरियाले के दिन्छ, वर्क डन दिन्छ। यति एरियाले हामीले वर्क डन दिन्छ। वर्क डन भनेको एरिया अन्डर ग्राफ भन्न खोजेको। सो अब यति एरिया निकाल्नु पऱ्यो। सो वर्क डन निकाल भनेको छ एरिया, एरिया भनेको के हुन्छ, यो के हो, ट्रायङ्गल हो होइन, त्यो के हो, ट्रायङ्गल हो। सो ट्रायङ्गलको एरिया के हो, 1/2 into base into height. So यसलाई हामीले बेस बनाउँछौँ, यसलाई हाइट बनाउँछौँ। So 1/2 into base into height, हामीले यो फर्मुला याद हुनु पऱ्यो ट्रायङ्गलको, 1/2 into base into height गर्छौँ हामीले। ल, सो 1/2 बेस भनेको चाहिँ एसी छ अनि हाइट भनेको चाहिँ हाम्रो एबी छ होइन। ट्रायङ्गलको एरिया भनेको 1/2 base into height भयो। So 1/2 AC into AB गर्छौँ। यहाँ चाहिँ भ्यालु पुट गरेर हामीले फर्मुला बनाइहाल्छौँ। ल, सो एसी भनेको के हुन्छ, एसी भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भनेको चाहिँ थ्री भी माइनस भी भयो होइन। यो थ्री भी भनेको यहाँदेखि यहाँसम्म हो अनि भी भनेको यहाँदेखि यहाँसम्म। सो थ्री भीबाट भी घटायो भने यो एसी आउँछ, त्यो भएर एसी भनेको चाहिँ थ्री भी माइनस भी भयो। सो एसीको ठाउँमा के गर्छौँ हामीले, 1/2 एसीको ठाउँमा चाहिँ थ्री भी माइनस भी गर्छौँ अनि यसलाई मल्टिप्लाई गर्छौँ एबी। एबी भनेको यति हो, यति भनेको चाहिँ फोर पी यहाँदेखि यहाँसम्म, पी यहाँसम्म। So four P minus P भनेको चाहिँ हाम्रो एबी भयो। सो एबी भनेको चाहिँ फोर पी माइनस पी, यसरी सल्भ गर्छौँ। So 1/2 into three V minus V गर्दाखेरि टू भी आउँछ अनि यो चाहिँ थ्री पी भयो। सो टू टू क्यान्सल, त्यही भएर थ्री पिभी भनेको चाहिँ हाम्रो वर्क डन भयो। Option number C answer three PV. So बुझिरहेको छ है, भन्न खोजेको हामीले ट्रायङ्गल छ, अहिले चाहिँ ट्रायङ्गल छ, यो चाहिँ ट्रायङ्गल, त्यसको चाहिँ एरियाको फर्मुला चाहिँ युज गर्नु पऱ्यो भन्न खोजेको मैले मात्रै। सो हामीलाई जियोमेट्री चाहिँ चाहिन्छ है। वर्क डन भनेको एरिया अन्डर ग्राफ हुन्छ, त्यो चाहिँ हामी फिजिक्स पढ्दाखेरि पढ्छौँ अभियसली चाहिँ। वर्क डन भनेको एरिया अन्डर ग्राफ हुन्छ भनेर चाहिँ यो हिटमा पढ्छौँ यो क्वेसन चाहिँ। ल, सो यस्तो क्वेसन्सहरू आइरहेको हुन्छ इक्जाममा चाहिँ बनाउने है सबैले। यो पनि क्वेसनहरू, यो पनि क्वेसन छ त्यो जियोमेट्रीबाट पास क्वेसनहरू 2015 क्वेसन। क्वेसन के भन्छ, a body is moving in a circular track भनेको छ, हाफ साइकल कम्प्लिट गर्दाखेरि डिस्टेन्स र डिस्प्लेसमेन्ट कति हुन्छ भनेर सोधिरहेको छ। सो एउटा बडी चाहिँ सर्कुलर ट्र्याकमा हिँड्दैछ अनि उसले हाफ सर्कल कम्प्लिट गर्यो, यहाँदेखि यहाँसम्म हाफ सर्कल कम्प्लिट गर्यो। सो अनि यसको रेडियस चाहिँ आर छ दिएको क्वेसनले। सो हाफ सर्कल कम्प्लिट गर्दाखेरि डिस्टेन्स कति हुन्छ, डिस्प्लेसमेन्ट कति हुन्छ भनेर क्वेसन सोधिरहेको छ। सो मानौँ ए पोइन्टबाट सी पोइन्टमा गएको छ अनि अब जसरी पनि जान सक्यो, यो चाहिँ ओरिजिन ओ भयो, यो चाहिँ बी भयो। सो बीबाट पनि जान सक्यो अनि ओबाट पनि जान सक्यो। सो एबाट सीतिर गयो ओ हुँदै, त्यसलाई हामीले डिस्प्लेसमेन्ट भन्छौँ। अनि त्यस्तै एबाट सीसम्म गयो बी हुँदै, त्यसलाई चाहिँ हामीले डिस्टेन्स भन्छौँ। सो डिस्टेन्स भनेको चाहिँ एक्चुअल पाथ ट्राभल हो अनि डिस्प्लेसमेन्ट भनेको चाहिँ सर्टेस्ट डिस्टेन्स भन्न खोजेको। सो डिस्प्लेसमेन्ट चाहिँ सर्टेस्ट डिस्टेन्स हो अनि डिस्टेन्स भनेको चाहिँ एक्चुअल पाथ ट्राभल। सो मान्छे चाहिँ मानौँ एदेखि सीसम्म गइरहेको छ भने यो चाहिँ डिस्प्लेसमेन्ट भयो अनि यो चाहिँ डिस्टेन्स भयो। एदेखि बी हुँदै सीतिर गएको छ भने डिस्टेन्स भयो, यो चाहिँ डिस्प्लेसमेन्ट भयो। सो क्वेसनले चाहिँ हाफ सर्कल कम्प्लिट गर्दाखेरि डिस्टेन्स र डिस्प्लेसमेन्ट भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। सो डिस्प्लेसमेन्ट भनेको एदेखि सीसम्म, सो हामीले यहाँदेखि यहाँसम्मको एड गर्नु पऱ्यो लेन्थ। सो यो आर भयो अनि यो पनि आर भयो। सो आर प्लस आर भनेको टु are भयो, त्यही भएर डिस्प्लेसमेन्टको भ्यालु भनेको चाहिँ टु are भयो। डिस्प्लेसमेन्ट भनेको टु are भयो, आर प्लस आर भनेको टु are भयो डिस्प्लेसमेन्ट। अनि त्यस्तै डिस्टेन्स भनेर पनि सोधेछ क्वेसनले डिस्टेन्स। सो डिस्टेन्स भनेको के हो? डिस्टेन्स भनेको एक्चुअल पाथ ट्राभल। सो यहाँदेखि यहाँसम्म पुग्दाखेरि कति डिस्टेन्स कभर गरेको छ, यसको भ्यालु निकाल भनेको छ हामीले, यसको भ्यालु चाहिँ डिस्टेन्स भनेको छ। अब त्यो त हामीले म्याथमेटिक्सबाट थाहा हुन्छ, हामीले भर्खर पढ्यौँ कि यदि कम्प्लिट सर्कल भयो भने कम्प्लिट सर्कलको जुन पेरिमिटर हुन्छ, पेरिमिटर भनेकै साइडको लेन्थ एड गर्ने हो पेरिमिटर। सो कम्प्लिट सर्कल छ भने कम्प्लिट सर्कलको पेरिमिटर भनेको चाहिँ टु पाई are, ठिक छ, टु पाई are हुन्छ भनेर हामीले पढ्यौँ कम्प्लिट सर्कल छ भने। अहिले सेमी सर्कल दिएको छ, सेमी सर्कल भनेको यसको हाफ गर्नु पऱ्यो, डिभाइड बाई टू भन्नाले पाई आर हुन्छ। सो यहाँदेखि यहाँसम्मको लेन्थ भनेको चाहिँ पाई आर हो अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको टु are हो, डिस्प्लेसमेन्ट भनेको चाहिँ। सो डिस्टेन्स कति भयो? पाइ आर भयो, हैन। टोटल पेरिमिटर भनेको टु पाइ आर, अनि सेमी सर्कल दिएको छ, सेमी सर्कल भनेको हाफ पेरिमिटर, हाफ पेरिमिटर भनेको चाहिँ पाइ आर भयो। त्यही भएर डिस्टेन्स चाहिँ पाइ आर, डिस्प्लेसमेन्ट चाहिँ टु are भयो। सो पाइ आर र टु are कहाँ छ? अप्सन नम्बर सीमा छ, हाम्रो सी एन्सर भयो। डिस्टेन्स भनेको पाइ आर, डिस्प्लेसमेन्ट भनेको टु are. So यसरी चाहिँ हामीलाई म्याथमेटिक्सको नलेज चाहिँ चाहिन्छ र जियोमेट्रीको नलेज चाहिँ क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ यो पास क्वेसन हो। ल, यति हेरिसकेपछि अब हामी केही ग्राफ्सहरू डिस्कस गर्छौँ। ल, केही ग्राफ्सहरू डिस्कस गर्छौँ जुन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ ग्राफ्सहरू चाहिँ। सो सुरुमा चाहिँ हामी स्ट्रेट लाइनको ग्राफ हेरौँ। ल, स्ट्रेट लाइनको। सो स्ट्रेट लाइन भनेको चाहिँ एउटा यो स्ट्रेट लाइन हो, यो x one y one x two y two Cartesian प्लेनमा हामीले प्लट गरेका छौँ एक्स why प्लेनमा चाहिँ। So distance between P and Q कति हुन्छ भनेर सोध्यो भने तिमीलाई डिस्टेन्स फर्मुला पढेको थियौँ। Distance between P and Q भनेको चाहिँ x two minus x one यसको होल स्क्वायर गर्छौँ, अनि plus y two minus y one यसको होल स्क्वायर गर्छौँ। यो चाहिँ अन्डर रुटमा हालेर यो भनेको डिस्टेन्स फर्मुला भयो। पीदेखि क्यूसम्म कति डिस्टेन्स हुन्छ भनेर भन्यो भने हामीलाई कोअर्डिनेट्सहरू छ भने चाहिँ कोअर्डिनेट्सहरूबाट हामीले बनाउन मिल्छ x two minus x one अनि plus y two minus y वानको होल स्क्वायर गर्दा चाहिँ कोअर्डिनेट्सहरूबाट चाहिँ, अथवा कोअर्डिनेट्सहरू दिएको छैन, यसलाई हामीले यसरी सल्भ गऱ्यौँ, यसरी गऱ्यौँ अनि यसरी गऱ्यौँ। ल, सो यतातिर चाहिँ मानौँ मलाई केही दिएको भ्यालु चाहिँ दिएको छ भनौँ। ल, यतातिर भ्यालु मानौँ कति मानौँ भन्दाखेरि चाहिँ यतातिरको भ्यालु मानौँ बी दिएको छ अरे, यतातिरको भ्यालु मानौँ पी दिएको छ अरे, बेस र पर्पेन्डिकुलर मानौँ। अनि यो चाहिँ मलाई क्वेसनले पिक्यू निकाल भनेको छ। सो पिक्यूको भ्यालु कति हुन्छ? राइट एङ्गल ट्रायङ्गल भयो, त्यही भएर B square plus P square हामीले गर्न पायो अन्डर रुटमा राखेर चाहिँ। सो हामीले पाइथागोरस थ्योरम लगाएको यहाँ चाहिँ H square is equal to P square plus B square अथवा H is equal to root under P square plus B square लगाएको। सो यसरी हामीले डिस्टेन्स निकाल्न मिल्छ। कुनै दुईवटा पोइन्ट दिएको छ भने दुईवटा पोइन्टको डिस्टेन्स भनेको चाहिँ x two minus x one whole square y two minus y one whole square अथवा B square plus P square गरेर चाहिँ। ल, अब स्लोप भनेर सोधेको छ भने स्लोप भनेको के हुन्छ? यो लाइनको स्लोप भनेको पर्पेन्डिकुलर डिभाइड बाई बेस हुन्छ। सो स्लोप भनेको चाहिँ स्लोप म यहाँ लेखाउँछु। स्लोप भनेको के हुन्छ? स्लोप भनेको चाहिँ पर्पेन्डिकुलर डिभाइड बाई बेस हुन्छ। स्लोप भनेको चाहिँ कुनै पनि लाइनको स्लोप भनेको चाहिँ यो वाइतिर कति छ अनि एक्सतिर कति छ भन्न खोजेको del y by del x भनेको चाहिँ। यसलाई हामीले टेन थिटाले पनि डिनोट गर्छौँ होइन, पर्पेन्डिकुलर बेस भनेको टेन थिटा, यसलाई हामीले एम पनि लेखिरहेको हुन्छौँ क्वेसन्सहरूमा चाहिँ। सो सबै स्लोपको अर्थ भयो है। स्लोप भनेको चाहिँ कुनै पनि लाइन चाहिँ कति झुकेको छ भन्न खोजेको स्लोप भनेको, र कति झुकेको छ भन्ने कुरा चाहिँ हामीले मेजर गर्छौँ, एङ्गलमा मेजर गर्छौँ, टेनको एङ्गलमा मेजर गर्छौँ, टेन थिटामा मेजर गर्छौँ। सो कुनै पनि लाइन चाहिँ कति एङ्गलमा झुकेको छ त्यो भनेको स्लोप भयो। जस्तो कि यहाँ चाहिँ मैले एउटा रेड लाइन लिएको छु। सो रेड लाइन चाहिँ मानौँ यो थिटा एङ्गलमा झुकिरहेको छ, यो एङ्गल चाहिँ थिटा हो, थिटा एङ्गलमा झुकिरहेको छ विथ एक्स एक्सिस थिटा एङ्गलमा। सो यतिखेर यो रेड लाइनको जुन स्लोप हुन्छ त्यो स्लोप भनेको चाहिँ हामीले एम भन्छौँ, त्यो स्लोप भनेको चाहिँ टेन थिटा हुन्छ, टेन टाइम्स थिटा भन्नाले कति एङ्गलमा झुकिरहेको छ त्यसको टेन भ्यालुलाई नै हामीले के भन्छौँ? स्लोप भन्छौँ। स्लोप भनेको टेन थिटा भन्न खोजेको, कति एङ्गलमा झुकिरहेको छ भन्न खोजेको टेन थिटा। त्यही भएर चाहिँ स्लोप भनेको लाइन चाहिँ कसरी झुकिरहेको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। जस्तो कि लाइन यदि यसरी झुकिरहेको छ भने त्यसको स्लोप भनेको टेन थिटा भयो। लाइन यदि कसरी बनाउँ ल, दुईवटा लाइन बनाऊँ, एउटा यो लाइन बनाऊँ, एउटा चाहिँ यो लाइन बनाऊँ। सो यो लाइनको एङ्गल कम छ, यो लाइनको एङ्गल बढी छ भने यो लाइनको स्लोप बढी होला योभन्दा है। जति एङ्गल बढ्दै गयो त्यति नै टेन थिटाको भ्यालु पनि बढ्दै जान्छ, त्यति नै स्लोपको भ्यालु पनि बढ्दै जान्छ। सो दुईवटा लाइन लियो, यो लाइन लियो अनि यो लाइन लियो भने यो लाइनको स्लोपको भ्यालु बढी हुन्छ यो लाइनभन्दा भन्न खोजेको, बुझिरहेको छ है। त्यस्तै यदि स्ट्रेट लाइन भयो भने स्ट्रेट लाइन भनेको एङ्गल 90 डिग्री, टेन 90को भ्यालु इन्फाइनाइट। त्यही भएर स्ट्रेट लाइन छ भने त्यसको स्लोप भनेको अनडिफाइन्ड हुन्छ, हामीले स्लोप डिफाइन गर्न सक्दैनौँ भर्टिकल स्ट्रेट लाइन छ भने। त्यस्तै यदि हर्जेन्टल स्ट्रेट लाइन छ भने हर्जेन्टल स्ट्रेट लाइनको लागि चाहिँ theta is equal to 0 degree भइहाल्यो, टेन जिरो भ्यालु जिरो भयो। त्यही भएर हर्जेन्टल लाइनको चाहिँ स्लोप 0 डिग्री छ, के अरे जिरो छ, अनि भर्टिकल लाइनको स्लोप भनेको 90 छ, बाँकी भर्टिकल लाइनको स्लोप भनेको अनडिफाइन हो, बाँकी सबैको स्लोप भनेको चाहिँ यो बिचमा पर्छ। यसको स्लोप अलिक कम होला, यो लाइनको स्लोप अलिक बढी होला, यो लाइनको स्लोप अझै बढी होला। यो लाइनको स्लोप भनेको चाहिँ इन्फाइनाइट भयो, स्लोप हामीले निकाल्न मिल्दैन। यो लाइनको स्लोप भनेको जिरो भयो। यसरी चाहिँ हामीले स्लोप बुझ्छौँ। ल, स्लोप भनेको पोजिटिभ एक्स एक्सिससँग चाहिँ कुनै पनि लाइन कतिको झुकेको छ भन्न खोजेको, त्यसलाई हामीले स्लोप भन्छौँ। ल, अब यो पोजिटिभ लाइन भयो भने यो स्ट्रेट लाइनको हामीले इक्वेसन्स पनि हाल्छौँ। ल, स्ट्रेट लाइनको इक्वेसन। सो स्ट्रेट लाइनको इक्वेसन भनेको चाहिँ यो इक्वेसन हुन्छ, y is equal to mx plus c भन्ने इक्वेसन हुन्छ, जहाँ चाहिँ यो एम भनेको त स्लोप भइहाल्यो, बुझिहाल्यो हामीले, र यो सीलाई भन्छ हामीले why intercept भनेर। Why intercept भन्न खोजेको यो भ्यालु भन्न खोजेको, वाइतिर चाहिँ कति इन्टरसेप्ट गरेछ, यो चाहिँ वाइ हो, यो चाहिँ एक्स हो। सो वाइतिर चाहिँ कति इन्टरसेप्ट गरेको छ त्यसलाई हामीले सी भन्छौँ। सो यो स्ट्रेट लाइन छ भने यो स्ट्रेट लाइनको इक्वेसन भनेको चाहिँ y equal to mx plus c हुन्छ, जहाँ चाहिँ वाइ र एक्स दुईवटा भेरिएबल्सहरू भयो, एम भनेको चाहिँ त्यो लाइनको स्लोप कति हो, सी भनेको चाहिँ कति इन्टरसेप्ट छ भन्न खोजेको। सो कुनै पनि इक्वेसन यदि y is equal to mx plus सीको फर्ममा छ भने त्यो भनेको स्ट्रेट लाइन हो।
Y is equal to mx भन्न खोजेको स्लोप जेरो छ भन्नाले the line that is passing through origin भन्न खोजेको। Y is equal to mx भन्न खोजेको यस्तो लाइन भन्न खोजेको, the line that is passing through origin, बुझिरहेछ है। ल, so y is equal to mx अथवा y is equal to mx plus c को फर्ममा कुनै पनि इक्वेसन छ भने त्यो इक्वेसन भनेको चाहिँ स्ट्रेट लाइनको इक्वेसन हो। एक्स र वाइको दुवैको पावर 1 छ भने त्यो चाहिँ स्ट्रेट लाइनको इक्वेसन भयो, y is equal to mx plus c अथवा y is equal to mx भन्ने कुरा। यहाँ चाहिँ एम भनेको स्लोप भन्ने कुरा हुन्छ। यो एम भनेको चाहिँ यो भ्यालु थिटा छ भने यो एम भनेको चाहिँ टेन थिटा भन्न खोजेको, स्लोप भनेको त्यही हो। कति एङ्गलमा चाहिँ पोजिटिभ एक्स एक्ससँग झुकेर बसिरहेको छ। सो स्ट्रेट लाइनको बारेमा बुझ्यो है। स्ट्रेट लाइनको चाहिँ इक्वेसन्सहरू इम्पोर्टेन्ट हुन्छ ल, इक्वेसन चाहिँ सम्झिने। Y is equal to mx plus c कुनै ठाउँमा देख्यो भने त्यो भनेको चाहिँ स्ट्रेट लाइनको इक्वेसन हो भनेर चाहिँ बुझ्ने। ल, स्ट्रेट लाइनमा चाहिँ डिस्कस गरौँ। अब प्याराबोला डिस्कस गरौँ ल। सो प्याराबोलाको इक्वेसन भनेको चाहिँ y is proportional to एक्सको square हुन्छ, y is proportional to एक्सको square. So y is proportional to x square छ भने त्यस्तो लाइनलाई चाहिँ हामीले प्याराबोला भन्छौँ, प्याराबोला भन्छ। प्याराबोला भनेको यस्तो टाइपको झुकेको कर्भ हुन्छ, प्याराबोला भन्न खोजेको y is proportional to x square भयो भने। अब फेरि चाहिँ parabola opens upward, parabola opens downward, parabola opens यसरी डाउनवार्ड अथवा प्याराबोला ओपन्स यसरी राइट साइड लेफ्ट साइड, यस्तो चाहिँ हामीलाई चाहिँदैन है। हाम्रो इक्जाममा यति डिटेलमा क्वेसन्सहरू आउँदैन प्याराबोलाबाट। खालि y is proportional to x square भनेको चाहिँ प्याराबोलाको इक्वेसन हो भनेर सम्झिँदा पुगिहाल्छ हामीले चाहिँ। हामी प्रोजेक्टाइल मोसन च्याप्टर पढ्छौँ फिजिक्समा चाहिँ। सो प्रोजेक्टाइल मोसनको जुन मोसन हुन्छ त्यो मोसनको हामीले इक्वेसन बनायो भने त्यहाँ इक्वेसन चाहिँ y is proportional to x square भन्ने इक्वेसन आउँछ। त्यही भएर प्याराबोला भनेको पनि के अरे प्रोजेक्टाइल मोसन भनेको प्याराबोलिक हो भन्छौँ हामीले चाहिँ। त्यस्तै थर्मो इलेक्ट्रिसिटी च्याप्टर पनि पढ्छौँ हामीले। सो त्यो थर्मो इलेक्ट्रिसिटी च्याप्टरमा पनि जुन थर्मो इएमएफको भेरिएसन हुन्छ with temperature of hot junction. So thermo EMF र टेम्परेचरको हामीले ग्राफ प्लट गऱ्यो भने त्यो ग्राफ पनि प्याराबोलिक ग्राफ नै आउँछ। त्यसको पनि equation A is equal to A theta plus B theta square भनेर तिमीहरूले इक्वेसन पढ्यो होला। सो त्यो पनि प्याराबोलाको इक्वेसन हो भनेको। सो सम्झिने प्याराबोलाको equation y is proportional to x square हुन्छ भनेर सम्झिने। इक्जाममा योभन्दा बढी हामीले चाहिँ चाहिँदैन। ल, अर्को चाहिँ सर्कल र इक्लिप्सको बारेमा पनि सोधिरहेको हुन्छ। सर्कल र इक्लिप्स। सो सर्कल भनेको चाहिँ यो भइहाल्यो, जसको चाहिँ एउटा सेन्टर हुन्छ, यो सेन्टर भयो अनि सर्टेन रेडियस हुन्छ, यो चाहिँ रेडियस भयो। ल, सो सर्कलको इक्वेसन के हुन्छ भनेर सोध्यो हामीले। सर्कलको इक्वेसन चाहिँ के हुन्छ भनेर सोध्यो। सो सर्कलको इक्वेसन भनेको चाहिँ x square plus y square is equal to रेडियसको square, यो चाहिँ सर्कलको इक्वेसन भयो। यदि सेन्टर चाहिँ ओरिजिनमा छ भने, यदि सेन्टर चाहिँ ओरिजिनमा छ भने centre at origin, centre at origin भन्न खोजेको यसलाई मैले कार्टेसियन प्लेन बनाएँ भने यसरी कार्टेसियन प्लेन बनाउँछु। ल, सेन्टर ओरिजिनमा छ भने यो वाला फर्मुला आउँछ। अब सेन्टर चाहिँ ओरिजिनमा छैन मानौँ, यो सर्कल हो, तर सेन्टर चाहिँ ओरिजिनमा नभएर सर्कल चाहिँ यहाँ बनाएको छ हामीले यसरी। यहाँ चाहिँ सर्कल छ, यहाँ सर्कल छ, यसको जुन सेन्टर छ यो सेन्टर पोइन्ट चाहिँ ए कमा बीमा छ मानौँ, ए कमा बीमा छ सेन्टर चाहिँ। सो त्यतिखेर यो सर्कलको इक्वेसन भनेको चाहिँ एक्स माइनस ए को होल स्क्वायर अनि प्लस why minus बीको whole square is equal to रेडियसको square गर्छौँ हामीले। सो यो भनेको सर्कलको इक्वेसन भयो, एक्स माइनस ए को होल स्क्वायर ए हो। ल, सो एक्स माइनस ए को होल स्क्वायर अनि why minus बीको whole square is equal to r square भनेको चाहिँ सर्कलको इक्वेसन भयो, अथवा x square plus y square is equal to r square। यस्तो फर्ममा कुनै इक्वेसन छ भने त्यो चाहिँ सर्कलको इक्वेसन हो भनेर सम्झिने। यहाँ चाहिँ सेन्टर एट ओरिजिन छ अनि यसको चाहिँ सेन्टर कहाँ छ, यसको चाहिँ सेन्टर एट ए कमा बीमा छ भनौँ, त्यस्तो चाहिँ। सो सर्कलको इक्वेसन यो हुन्छ। त्यस्तै इक्लिप्स भनेको चाहिँ, इक्लिप्स भनेको के भन्दाखेरि इक्लिप्स भनेको चाहिँ ओभल टाइपको सेप हुन्छ जसको चाहिँ दुईवटा सेन्टर हुन्छ, दुईवटा फोकस हुन्छ हामीले त्यो इक्लिप्सको। सो दुईवटा फोकस हुन्छ, यहाँ एउटा फोकस हुन्छ, यहाँ चाहिँ एउटा फोकस हुन्छ इक्लिप्सको चाहिँ। सो इक्लिप्सको चाहिँ दुईवटा फोकस हुन्छ इक्लिप्सको चाहिँ। ल, सो इक्लिप्सको चाहिँ हामीले सर्कलमा चाहिँ एउटा मात्रै रेडियस लिन्छौँ हामीले, किनभने सर्कलको रेडियस कन्सट्यान्ट हुन्छ, इक्लिप्सको चाहिँ रेडियस कन्सट्यान्ट हुँदैन। त्यही भएर इक्लिप्समा चाहिँ हामीले दुईवटा सेमी एङ्गलहरू लिइरहेको हुन्छौँ। त्यही भएर इक्लिप्सको इक्वेसन भनेको चाहिँ x square divided by a square plus x square plus y square गरौँ divided by a one a two गरौँ। ल, सो ए वान अनि ए टूको स्क्वायर अनि is equal to one भनेको चाहिँ इक्लिप्सको इक्वेसन भयो। भनेर तलतिरको दुईवटा भेरिएबल चाहिँ फरक फरक हुनु पऱ्यो भन्न खोजेको है। रेडियस चाहिँ एउटा मात्रै हुँदैन, यसको एकातिर ए छ, ए वान छ, एकातिर ए छ भन्नाले सेमी डिस्टेन्स भन्न खोजेको। सो एउटाको चाहिँ सेमी डिस्टेन्स चाहिँ ए वान छ, अर्कोको सेमी डिस्टेन्स ए टू छ। यसरी चाहिँ यो स्मल साइडको सेमी डिस्टेन्स चाहिँ ए वान छ अनि ठुलो साइडको सेमी डिस्टेन्स, स्मल साइडको सेमी डिस्टेन्स चाहिँ ए वान छ, क्यापिटल ए वान, अनि यो लार्ज साइडको सेमी डिस्टेन्स भनेको चाहिँ ए टू छ भनेर भनौँ। सो ए वान र ए टू यदि इक्लिप्सको दुईवटा सेमी डिस्टेन्सेसहरू हुन्, सेमी रेडियसहरू हुन् ए वान र ए टू भने x one by a one square x two by a two square is equal to one, यो चाहिँ इक्लिप्सको इक्वेसन भयो। अब हेर, यदि यहाँ a one is equal to a two भयो भने, a one is equal to a two, यदि दुवैतिरको डिस्टेन्स बराबर भयो भने त्यो भन्न खोजेको त सर्कल बनिहाल्छ। So a one is equal to a two भयो भने सर्कल बनिहाल्यो, त्यो चाहिँ सर्कल बनिहाल्यो। सो इक्लिप्समा ए वान र ए टू फरक हुन्छ, सर्कलमा चाहिँ रेडियस बराबर हुन्छ।
रेडियस एउटा मात्रै हुन्छ सर्कलको चाहिँ। सो ए वान र ए टू भयो भने इक्वेसन त्यही भनेको x square plus y square is equal to a square बनिहाल्यो इक्वेसन। त्यो भनेको x square plus y square is equal to r square। So यति हो सर्कल र इक्लिप्समा चाहिँ डिफ्रेन्स भनेको चाहिँ। ल, सो यति डिस्कस गरेपछि तिमीहरूले भनेको सर हामीले यति कुरा त पढ्यौँ, ग्राफहरू पढ्यौँ, ग्राफबाट पनि क्वेसन आउँछ होला इक्जाममा, अभियसली आउँछ। ग्राफको कन्सेप्ट भएन भने हामीले क्वेसन बनाउनु पनि सक्दैनौँ। जस्तो कि मसँग के क्वेसन्सहरू छ, सुरुमा चाहिँ के क्वेसन्सहरू छ, कुन को क्वेसन भनेर तिमीहरूले टिक लगाऊ ल यसको चाहिँ है। मसँग गर्दा त के हुन्छ होला ल त, यो x square plus y square is equal to 50 छ, यो चाहिँ के को इक्वेसन होला? X square plus y square is equal to 50 छ भने चाहिँ ल टिक लाउँदा लाउँदै के को इक्वेसन हुन्छ? ल सिम्पल छ, हेर यतातिर पनि स्क्वायर छ, यतातिर पनि स्क्वायर छ। सो दुईवटा यदि स्क्वायर छ भने x square plus y square is equal to 50 भन्नाले x square plus y square is equal to r जस्तो भयो हैन। X square plus y square is equal to r। So हामीले भर्खर पढेको थियौँ कि x square plus y square is equal to r square छ भने त्यो भनेको त सर्कलको इक्वेसन हो। त्यही भएर x square plus y square is equal to 50 भन्न खोजेको सर्कलको इक्वेसन भयो। यो चाहिँ सर्कलको इक्वेसन भयो। ल त्यस्तै x square by 3 y square by 4 is equal to 25 भन्नाले x square by a y square by b भन्न खोजेको। X square by a y square by b is equal to something value छ भने त्यो चाहिँ के को इक्वेसन भइहाल्छ? त्यो इक्वेसन भनेको चाहिँ हाम्रो इक्लिप्सको इक्वेसन भइहाल्छ। दुईवटा भ्यालु फरक छ भने त्यो चाहिँ इक्लिप्स भयो, यहाँ चाहिँ इक्लिप्स। ल त्यस्तै यो 5 इक्वल टु एक्सको power minus 1 times y square दिएको छ। सो यसको अर्थ के भयो? 5 is equal to y square divided by x भयो भन्नाले यो x times 5 is equal to y square भयो भन्नाले के भयो? X is proportional to y square भयो हैन। हामीले पढाएको थियौँ x is proportional to y square अथवा y is proportional to x square भनेको प्याराबोलाको इक्वेसन हो। त्यही भएर यो भनेको चाहिँ प्याराबोलाको ग्राफ भयो। बुझिरहेको छ होला, एकदम सिम्पल। अब हेर यो 3x plus 4y is equal to 25। So एक्सको पनि पावर 1 छ, वाइको पनि पावर 1 छ, दुवैतिर पावर 1 छ भने स्ट्रेट लाइनको इक्वेसन भयो। यो चाहिँ स्ट्रेट लाइनको इक्वेसन भयो। त्यस्तै x square y is equal to constant दिएको छ, x square y is equal to constant। So x square y is equal to constant, फेरि यो र यो सेम होइन है, x is proportional to y square होइन, यो भनेको y is proportional to एक्सको power minus 2 भन्न खोजेको होइन। यो भनेको चाहिँ यो इक्वेसन भनेको चाहिँ y is proportional to एक्सको power minus 2 भन्न खोजेको हो। त्यो भनेको चाहिँ रेक्ट्याङ्गुलर हाइपरबोलाको इक्वेसन हुन्छ ल, यसलाई हामीले रेक्ट्याङ्गुलर हाइपरबोला भन्छौँ। अब हेर यो चाहिँ साइन कर्भ भयो, y is equal to 5 sine theta, यो चाहिँ साइन कर्भ भइहाल्यो, साइनोसोइडल इक्वेसन भन्छ हामीले, साइन कर्भ भइहाल्यो। ल सो यसरी चाहिँ हामीले क्वेसन्सहरू चाहिँ बनाउँछौँ ल, के को क्वेसन कस्तो हुन्छ भनेर चाहिँ इक्जाममा चाहिँ क्वेसन्सहरू यसरी सोधिरहेको हुन्छ ल। जस्तो कि यो चाहिँ एसएचएम च्याप्टरबाट मैले क्वेसन्सहरू ल्याएको छु। सो एसएचएम च्याप्टरमा चाहिँ क्वेसन्सहरू यो भेलोसिटी टाइमको ग्राफ, एक्सलेसन टाइमको, फोर्स टाइमको, मोमेन्टम टाइमको, यो जुनसुकैको ग्राफ टाइमसँग भनेर सोध्यो भने जस्तो कि यो डिस्प्लेसमेन्ट टाइम हामीले लिएको छौँ, डिस्प्लेसमेन्ट टाइम भनेको y is equal to r sine omega t भन्ने हुन्छ। सो के भयो, y is equal to constant अनि साइन ओमेगा टी भन्नाले यस्तो टाइपको ग्राफ जान्छ। यस्तो ग्राफलाई भन्छौँ हामीले साइनोसोइडल ग्राफ भनेर चाहिँ SINUSOIDAL sinusoidal graph हुन्छ। बुझिरहेको छ है। भन्नाले यो जुनसुकै ग्राफ, डिस्प्लेसमेन्ट टाइमको ग्राफ, भेलोसिटी टाइमको graph, acceleration time, force time, momentum time, जे कुराको पनि टाइमसँगको ग्राफ भनेको चाहिँ साइनोसोइडल ग्राफ हुन्छ। किनभने टाइम भन्ने कुरा चाहिँ जहिले पनि साइनको फङ्सनभित्र हुन्छ, साइनको आर्गुमेन्टभित्र हुन्छ, साइनको एङ्गलभित्र चाहिँ टाइम हुन्छ। त्यही भएर साइनोसोइडल ग्राफ भयो, साइन टाइमको ग्राफ भयो। टाइम बढ्दै गयो भने चाहिँ वाइको भ्यालु कुनै बेला बढ्छ, कुनै बेला कम हुन्छ, कुनै बेला बढ्छ, साइन कर्भ भयो भन्न खोजेको साइनोसोइडल ग्राफ। सो सबै ग्राफ चाहिँ साइनोसोइडल हुन्छ ल। टाइम चाहिँ जहिले पनि ओमेगाभित्रै हुन्छ, टाइम चाहिँ जहिले पनि यो साइनको पछाडि नै हुन्छ, त्यही भएर साइनोसोइडल ग्राफ हो यिनीहरूको चाहिँ। क्वेसनमा सोध्छ कि भेलोसिटी र डिस्प्लेसमेन्टको ग्राफ के हुन्छ भनेर चाहिँ यो फर्मुला चाहिँ हामीले पढिहाल्छौँ। उसमा पढ्दाखेरि चाहिँ सिम्पल हार्मोनिक मोसन च्याप्टर पढ्दाखेरि यो फर्मुला पढ्छौँ हामीले चाहिँ। क्वेसनले चाहिँ भेलोसिटी र डिस्प्लेसमेन्टको ग्राफ के हुन्छ भनेर सोधिरहेको छ, भेलोसिटी अनि डिस्प्लेसमेन्टको ग्राफ भनेर चाहिँ। सो एकदम सिम्पल छ। क्वेसनले मलाई भेलोसिटी र डिस्प्लेसमेन्ट ग्राफ सोध्यो भने हामीले सुरुमा भेलोसिटी अनि डिस्प्लेसमेन्ट हुने फर्मुला सम्झिनु पऱ्यो। सो यो फर्मुला हुन्छ, भेलोसिटी यहाँ छ, डिस्प्लेसमेन्ट यहाँ छ, यो वाला फर्मुला हुन्छ। सो यो ग्राफ के को लागिरहेछ तिमीहरूले? यहाँ चाहिँ velocity divide by something square छ अनि डिस्प्लेसमेन्ट डिभाइड बाई समथिङको स्क्वायर छ। सो ए स्क्वायर, यो चाहिँ बी स्क्वायर, फरक फरक छ होइन। यो दुवै सेम भएको भए चाहिँ सर्कल हुन्थ्यो, दुईवटा फरक फरक छ, त्यही भएर के भयो, इक्लिप्स भयो। त्यही भएर भेलोसिटी टाइमको ग्राफ कस्तो हुन्छ, इक्लिप्स हुन्छ। यो चाहिँ पास क्वेसन हो, इक्जाममा सोधिरहेको हुन्छ। त्यस्तै अर्को पनि ग्राफ बनाऊँ हामीले, यो डिस्प्लेसमेन्ट र एक्सेलेरेसनको ग्राफ बनाऊँ, डिस्प्लेसमेन्ट र एक्सेलेरेसन। सो यो वाला फर्मुला हुन्छ एक्सेलेरेसन र डिस्प्लेसमेन्टको। सो हामीले के हेरेका छौँ, A is proportional to Y भनेर देखिरहेका छौँ होइन। यहाँ चाहिँ के छ, A is proportional to Y। So A is proportional to Y भन्न खोजेको यदि वाइ बढायो भने ए पनि बढ्छ, लिनियरली बढ्छ, स्ट्रेट लाइनको ग्राफ भयो होइन। Straight line graph, y is proportional to x भनेको स्ट्रेट लाइनको ग्राफ हो। So A is proportional to y भनेको स्ट्रेट लाइनको ग्राफ हो। सो यो ग्राफ भनेको चाहिँ स्ट्रेट लाइनको हुन्छ, स्ट्रेट लाइन। त्यस्तै डिस्प्लेसमेन्ट र फोर्सको ग्राफ सोध्यो। सो फोर्स र डिस्प्लेसमेन्ट पनि के छ, डाइरेक्टली प्रोपोर्सनल छ होइन, पावर वान पावर वान छ, त्यही भएर स्ट्रेट लाइनको ग्राफ हुन्छ भन्छौँ हामीले यिनीहरू चाहिँ।
त्यस्तै मलाई क्वेसनले काइनेटिक एनर्जी र displacement, potential energy displacement graph सोध्यो भने काइनेटिक एनर्जी र डिस्प्लेसमेन्टको रिलेसन यो छ, पोटेन्सियल एनर्जी र डिस्प्लेसमेन्टको रिलेसन यो छ। तिमीहरूले हेर्न मिल्छ, यो potential energy is directly proportional to डिस्प्लेसमेन्टको square छ, x is proportional to y square भने जस्तो भयो। त्यही भएर kinetic energy displacement, potential energy displacement, यिनीहरू सबैको ग्राफ के हुन्छ? यो दुइटैको ग्राफ भनेको चाहिँ प्याराबोलिक ग्राफ हुन्छ। प्याराबोलिक ग्राफ यहाँ बनाइदिएको छ। यो चाहिँ काइनेटिक एनर्जीको भेरिएसन भयो प्याराबोला, यो चाहिँ डिस्प्लेसमेन्टको भेरिएसन के अरे पोटेन्सियलको एनर्जीको भेरिएसन भयो प्याराबोला। सो यिनीहरूको प्याराबोलिक ग्राफ हुन्छ। काइनेटिक एनर्जी डिस्प्लेसमेन्ट अनि पोटेन्सियल एनर्जी डिस्प्लेसमेन्ट ग्राफ भनेको चाहिँ प्याराबोलिक हुन्छ। X is proportional to y square भनेको प्याराबोलिक ग्राफ हो। X is proportional to y भनेको स्ट्रेट लाइनको ग्राफ हो। X is proportional to y square भन्न खोजेको प्याराबोलिक ग्राफ, अथवा y is proportional to x square भनेको प्याराबोलिक ग्राफ हो। अब त्यस्तै यो टाइम पिरियड के अरे टोटल एनर्जी र डिस्प्लेसमेन्ट सोध्छ। सो हामीले फर्मुला बनाउँछौँ। टोटल एनर्जी भन्ने कुरा चाहिँ डिस्प्लेसमेन्टमा डिपेन्ड गर्दैन, टोटल एनर्जी डिस्प्लेसमेन्टमा डिपेन्ड गर्दैन, हैन। टोटल एनर्जीको फर्मुलामा आर स्क्वायर मात्रै हुन्छ, वाइ हुँदैन। त्यही भएर टोटल एनर्जी डिस्प्लेसमेन्ट डिपेन्ड गर्दैन। त्यही भएर टोटल एनर्जी चाहिँ स्ट्रेट लाइन छ भन्न खोजेको, डिस्प्लेसमेन्ट डिपेन्डै गर्दैन, स्ट्रेट लाइन हो। डिस्प्लेसमेन्ट भ्यालु हामीले जति माथि जति तल गरे पनि यो टोटल एनर्जी भन्ने कुरा चाहिँ फरक पर्दैन, जता यता गए पनि जति यता आए पनि टोटल एनर्जी भन्ने कुरा चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ। त्यही भएर चाहिँ कन्सट्यान्ट हुन्छ। कन्सट्यान्ट भन्न खोजेको चाहिँ हामीले स्ट्रेट लाइन हुन्छ भन्छौँ हामीले। ल, यसरी चाहिँ ग्राफहरू आउँछ ल एक्जाममा चाहिँ। सो हामीले ग्राफहरू चाहिँ गर्नुपर्ने हुन्छ है। यो चाहिँ पास्ट क्वेसन्सहरू नै हो। जस्तो कि यो क्वेसनहरू त क्वेसनमा के सोधेको छ, यो चाहिँ बिबिक्या 2011 क्वेसन हो। The graph plotted between acceleration and displacement सोधिरहेको छ। यस्तो कस्तो हुन्छ कमेन्ट गर्दा एन्सर। यो तिमीहरूको लागि होमवर्क भयो, होमवर्क नम्बर 4 है। सबैको एन्सर कमेन्ट गर्ने ल तल भिडियोको तल। सो होमवर्क नम्बर 4 भयो। सो एन्सर कमेन्ट गरेर के हुन्छ हामीले भर्खर माथि पढेको थियौँ। ल, एक्जाममा चाहिँ ग्राफवाला क्वेसन्सहरू सोधिरहेको हुन्छ। ल, यो पनि क्वेसन हो, यो पनि पास क्वेसन हो। सो क्वेसन के भन्छ, a body moves with constant acceleration then graph representation के हुन्छ? सो बडी चाहिँ कन्सट्यान्ट एक्सेलरेसनमा गइरहेको छ। So a is equal to constant छ, constant acceleration. So acceleration constant छ भन्न खोजेको, भेलोसिटी के होला विथ कन्सट्यान्ट एक्सेलरेसन, ठिक छ। सो एक्सेलरेसन चाहिँ कन्सट्यान्ट छ एउटा बडीको चाहिँ, body moves with constant acceleration, acceleration चाहिँ कन्सट्यान्ट बनाएर मुभ गरिरहेको छ, कन्सट्यान्ट एक्सेलरेसन छ। सो कन्सट्यान्ट एक्सेलरेसन भनेको भेलोसिटी के हुन्छ, एक्सेलरेसन भनेको के हो, dv by dt, dv by dt is equal to constant दिएको छ। एक्सेलरेसन भनेको रेट अफ चेन्ज भेलोसिटी हो। त्यही भएर velocity is directly proportional to time भयो, velocity is proportional to time भयो, dv is proportional dt, v is proportional t भन्न खोजेको हैन। एक्सेलरेसन कन्सट्यान्ट छ भन्न खोजेको, d by dt value constant छ भन्नाले velocity is proportional to time छ भन्न खोजेको। जति बढी भेलोसिटी बढ्छ त्यति नै बढी टाइम बढ्छ, जति बढी टाइम बढ्दै गयो त्यति नै बढी गाडीको भेलोसिटी बढिरहेको छ भन्न खोजेको। एक्सेलरेसन कन्सट्यान्ट भन्नुको अर्थ मतलब v is proportional t. So v is proportional टीको ग्राफ कस्तो हुनु पऱ्यो हैन, x is proportional to y भन्न खोजेको, y is equal to mx वाला ग्राफ भन्न खोजेको। सो v is proportional to टीको ग्राफ कस्तो हुनु पऱ्यो, स्ट्रेट लाइन हुनु पऱ्यो, पासिङ थ्रु the centre. त्यही भएर अप्सन नम्बर बी एन्सर हुन्छ, स्ट्रेट लाइन ग्राफ हुन्छ है। यहाँ के छ, हामीले भेलोसिटी बढायो भने टाइम पनि बढ्छ, सो टाइम बढायो भने भेलोसिटी पनि बढ्छ भन्न खोजेको। त्यो भएर ग्राफ चाहिँ पोजिटिभ हो, यो चाहिँ नेगेटिभ, फेरि यो किन भएन, यहाँ चाहिँ टाइम बढाइरहेको छ, भेलोसिटी कम भइरहेको छ होइन। टाइम जति बढ्दै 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 गयो त्यति चाहिँ भेलोसिटी कम हुँदै कम हुँदै कम हुँदै आइरहेको छ। सो टाइम बढायो भने भेलोसिटी कम हुने ग्राफ चाहिँ हो, टाइम बढायो भने भेलोसिटी बढ्ने ग्राफ चाहिँ यो हो। सबैलाई थाहा छ टाइम बढायो भने भेलोसिटी बढिरहेको हुन्छ, किनभने एक्सेलरेसन दिएको छ। त्यही भएर यो एक्सेलरेसनको ग्राफ हो, एक्सेलरेसन कन्सट्यान्टको ग्राफ हो। त्यस्तै यो जुन छ यो चाहिँ रिटार्डेसनको ग्राफ हो, आरइटिआरडिएटिआर रिटार्डेसन कन्सट्यान्टको ग्राफ हो। यदि रिटार्डेसन कन्सट्यान्ट, रिटार्डेसन भनेको टाइम बढ्दै गयो भने भेलोसिटी कम हुँदै कम हुँदै कम हुँदै आउनु भन्न खोजेको, त्यो चाहिँ रिटार्डेसन भयो। सो यो ग्राफहरूको बारेमा इक्जाममा क्वेसन्सहरू अभियसली आइरहेको हुन्छ ल। यसको अझै डिटेल्स हुन्छ, त्यो चाहिँ डिटेल्स चाहिँ फिजिक्स पढ्दाखेरि नै पढ्छौँ। तिमीहरूले पढे पनि होला अथवा मसँग पढाएको छ भने चाहिँ हामीले डिटेल्समा पढ्छौँ। मोसन इन स्ट्रेट लाइन पढ्दाखेरि चाहिँ यो कुराहरू। तर यस ग्राफ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भन्न खोजेको। Straight line graph, parabola graph, सर्कलको graph, इक्लिप्सको ग्राफहरू चाहिँ कन्फ्युज हुनु भएन एक्जाममा, त्यो भन्न खोजेको मैले चाहिँ। ल, बुझिरहेको होला है। सो यति भइसकेपछि हामीले ग्राफहरू चाहिँ ल अब चाहिँ हामी डेरिभेटिभ्सको बारेमा चर्चा गर्छौँ ल। डेरिभेटिभ पनि एक्जाममा सोधिरहेको हुन्छ, डेरिभेटिभबाट क्वेसन्सहरू, डेरिभेटिभ, इन्टिग्रेसन, लोगारिथमबाट चाहिँ। सो डेरिभेटिभ्सहरू चाहिँ हामी हेर्छौँ डेरिभेटिभको बारेमा चाहिँ। सो डेरिभेटिभ भनेको के हो भन्दाखेरि the rate of change of y with respect to x भन्न खोजेको। सो डिवाई बाई डिएक्स जुन भन्छौँ हामीले, त्यो भनेको rate of change of y with respect to x भन्न खोजेको। यदि हामीले एक्स why graph बनायो भने चाहिँ, why x graph बनायो भने त्यो why x ग्राफको चाहिँ स्लोप भन्न खोजेको डेरिभेटिभ भनेको। Why x ग्राफको स्लोपलाई नै के भन्छ हामीले, डेरिभेटिभ भन्छौँ। यहाँबाट पनि क्वेसन आइरहेको हुन्छ ल। Why x ग्राफको स्लोपलाई के भन्छ हामीले, डेरिभेटिभ भन्छौँ। डेरिभेटिभ भनेको स्लोप अफ वाइएक्स ग्राफ भन्न खोजेको, वाइ र एक्स ग्राफको स्लोप डेरिभेटिभ भनेको rate of change of y with respect to x भन्न खोजेको।
सो यसको डिफ्रेन्ट फर्मुलाजहरू हुन्छ, त्यो फर्मुलाजहरू चाहिँ हामीले एक्जाममा याद गर्नुपर्ने हुन्छ ल, कसरी चाहिँ हाल्ने भनेर चाहिँ डेरिभेटिभ भनेको चाहिँ। सो फर्मुलाजहरू के हामी यहाँ रिकल गर्छौँ। सो डेरिभेटिभ अफ एक्सको पावर एन दिएको छ डिभाइडेड बाई डिएक्स, यो चाहिँ डेरिभेटिभ लेख्ने तरिका हो। सो यदि मलाई क्वेसनले एक्सको पावर एनको डेरिभेटिभ कति हुन्छ भनेर सोध्यो भने एक्सको पावर एनको डेरिभेटिभ भनेको एन लिने अनि एक्सको पावरमा एन माइनस वान गरिदिने, यसरी चाहिँ हामीले फर्मुला लाउनु पर्ने हुन्छ। डेरिभेटिभ अफ एक्सको पावर एन भन्न खोजेको एनलाई बाहिर निकाल्ने अनि एक्सको पावरमा फेरि एन माइनस वान गरिदिने, यो भनेको डेरिभेटिभ अफ एक्सको पावर एन भन्न खोजेको। त्यस्तै कुनै कन्सट्यान्ट छ भने पनि हामीले सेम तरिकाले गर्छौँ। डेरिभेटिभ अफ कुनै एउटा कन्सट्यान्ट छ अनि एक्सको पावर एन छ अनि डिभाइडेड बाई डिएक्स गर भनेको छ, के भनेको मानौँ कन्सट्यान्ट हो अरे। सो कन्सट्यान्टलाई के गर्छौँ हामीले बाहिर निकाल्छौँ जहिले पनि। सो कन्सट्यान्टलाई बाहिर निकाल्छौँ अनि त्यसपछि डेरिभेटिभ अफ एक्सको power n divided by dx गर्छौँ। अब कन्सट्यान्ट भनेको के भइहाल्यो अनि एक्सको power n divide by dx भनेको चाहिँ एनलाई बाहिर निकाल्ने अनि एक्सको पावरमा एन माइनस वान गर्ने। सो हामीले यसरी चाहिँ सल्भ गर्छौँ डेरिभेटिभ्सहरू चाहिँ है। यो चाहिँ बेसिक फर्मुला भयो डेरिभेटिभको। त्यस्तै यदि मलाई क्वेसनले डेरिभेटिभ अफ कुनै कन्सट्यान्ट मात्रै सोध्यो, डिके बाई डिएक्स भनेर सोध्यो मानौँ, के भनेको चाहिँ कन्सट्यान्ट हो ल। सो कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ भनेर सोध्यो भने डेरिभेटिभ अफ कन्सट्यान्ट भन्न खोजेको। सो कुनै पनि कन्सट्यान्टको भ्यालुको डेरिभेटिभ कति हुन्छ भनेर सोध्यो भने d constant by dx। So कन्सट्यान्टको derivative जहिले पनि कति हुन्छ, कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि जेरो हुन्छ भन्छौँ हामीले चाहिँ। सो कुनै पनि कन्सट्यान्ट दिएको छ भने कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि हामीले जेरो लिन्छौँ। ल, सो यति डेरिभेटिभमा यति फर्मुलाजहरू बुझ्यो भने चाहिँ पुग्छ ल, धेरै छैन फर्मुला चाहिँ, खालि डेरिभेटिभ एक्सको power n, derivative of के एक्सको पावर एन, डिएक्स बाई कन्सट्यान्टको डेरिभेटिभ चाहिँ जेरो, एक्सको पावर एनको derivative n times x minus one, अनि कुनै कन्सट्यान्ट छ भने त्यसलाई चाहिँ बाहिर ल्याउने। कन्सट्यान्ट भनेको चाहिँ कोएफिसिएन्ट छ भने चाहिँ कुनै अगाडि कोएफिसिएन्ट छ भने कोएफिसिएन्टलाई बाहिर ल्याउने, यहाँ चाहिँ कन्सट्यान्ट छ भने कन्सट्यान्टको डेरिभेटिभ जेरो भइहाल्यो, कुनै एउटा कोएफिसिएन्ट छ भने कोएफिसिएन्टलाई चाहिँ बाहिर ल्याउने। त्यस्तै डेरिभेटिभमा पनि अब डिफ्रेन्ट रुल्सहरू हुन्छ, addition rule, subtraction rule, multiplication रुल्सहरू हुन्छ। सो त्यो रुल्सहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ अलिअलि चाहिँ। सो डेरिभेटिभको रुल्सहरू चाहिँ हामी हेरौँ न, पेज एड गरेर गरिदिन्छु। सो डेरिभेसनको चाहिँ रुल्सहरू हुन्छ, डिफ्रेन्ट एडिसन रुल्सहरू हुन्छ, जस्तो कि एकदम सिम्पल छ। डेरिभेटिभ दुईवटा कुनै भेरिएबल्सहरू छ ल हामीसँग चाहिँ, एउटा यु छ एउटा भी छ, यो दुइटाको डेरिभेटिभ गर भनेको छ विथ रेस्पेक्ट टु एक्स भनेर चाहिँ। सो हामी के गर्छौँ, डियु बाई डिएक्स गर्छौँ अनि प्लस गरिदिन्छौँ डिभी डिभाइड बाई डिएक्स भनेर चाहिँ। सो एडिसन भनेको चाहिँ सिधै दुईवटा भेरिएबललाई छुट्याइदिने हो एडिसन। त्यसै सब्ट्र्याक्सन भनेर हाल्यो भने एसयुबी टिआरएससिटिएन सब्ट्र्याक्सन भनेर हाल्यो भने त्यतिखेर के गर्छौँ, डेरिभेटिभ मानौँ you minus भी दिएको छ डिभाइडेड बाई डिएक्स भनेर चाहिँ। सो सब्ट्र्याक्सन दिएको छ भने हामीले डियु डिभाइड बाई डिएक्स गर्छौँ अनि माइनस के गरिदिन्छौँ, डिभी डिभाइड बाई डिएक्स गरिदिन्छौँ है। युभी भनेको चाहिँ जस्तो मानौँ u is equal to 3x plus 2 छ अरे, त्यस्तै भी भनेको चाहिँ मानौँ 5x square plus 4x plus 3 छ अरे, यसरी जे पनि हुन पायो कि यु र भी भनेको चाहिँ है, यु र भी भनेको दुईवटा इक्वेसन्सहरू भन्न खोजेको। सो जे पनि हुनु पायो दुईवटा यु र भी इक्वेसन्सहरू चाहिँ। सो यसरी एडिसन रुल भयो, सब्ट्र्याक्सन रुल भयो। त्यस्तै मल्टिप्लिकेसन रुल पनि हुन्छ, MULTIPLICATION। So multiplication rule भनेको चाहिँ जस्तो डी छ अनि यु र भीलाई मल्टिप्लाई गर भनेको छ with respect to dx, dv dx। So यसको चाहिँ फर्मुला हुन्छ सम्झने, सुरुमा चाहिँ युलाई बाहिर निकाल्ने अनि डिभी डिभाइड बाई डिएक्स गर्ने अनि प्लस भीलाई बाहिर निकाल्ने अनि डियु डिभाइड बाई डिएक्स गर्ने। यो भनेको चाहिँ मल्टिप्लिकेसन रुल भयो। यो रुल युज हुन्छ र मल्टिप्लिकेसन चाहिँ जतिखेर हामीले मोमेन्टम पढिरहेको हुन्छौँ फिजिक्समा चाहिँ मोसन इन स्ट्रेट लाइन च्याप्टरमा मोमेन्टम पढ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो इक्वेसन युज हुन्छ र मल्टिप्लिकेसन रुल चाहिँ। त्यहाँ मोमेन्टम भनेकै मास इन्टु भेलोसिटी हो, त्यही भएर हामीले फोर्स निकाल्दाखेरि रेट अफ मोमेन्टमको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। त्यही भएर मासलाई बाहिर निकाल्ने अनि d area by d acceleration by dt गर्छौँ, फेरि भेलोसिटी बाहिर निकालेर डिएम बाई डिटी गर्छौँ। सो यस मल्टिप्लिकेसन रुल चाहिँ युज हुन्छ त्यहाँ चाहिँ। सो हामीले रुल्सहरू चाहिँ याद हुनुपर्छ ल। डिभिजन रुल पनि हुन्छ, डिभिजन रुल चाहिँ हामीलाई चाहिँदैन, त्यो पनि म लेखाइदिइरहेको छु किनभने च्याप्टर हामीले पढिरहेछौँ। डिभिजन रुल चाहिँ हाम्रो इन्ट्रान्समा चाहिँ कहीँ पनि सोध्दैन। डिभिजन रुल भनेको डी अनि you by भी छ अरे मानौँ, यसलाई चाहिँ with respect to dx divide गर भनेको छ, डेरिभेटिभ गर भनेको छ भने त्यतिखेर चाहिँ हामीले डिभिजन गर्दाखेरि चाहिँ तलतिर भी स्क्वायर गरिदिन्छौँ, तलतिर भी छ भने भी स्क्वायर गरिदिन्छौँ अनि माथितिर चाहिँ भी गर्छौँ यहाँ चाहिँ, अनि डियु डिभाइड बाई डिएक्स गर्छौँ अनि प्लस फेरि प्लस अनि माइनस गर्छौँ अनि माइनस गर्छौँ यु अनि फेरि डिभी डिभाइड बाई डिएक्स भनेर चाहिँ। सो यसरी चाहिँ हामीले डिभिजनको रुल बनाउँछौँ, तर डिभिजन चाहिँ जस्ट एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन भनेर चाहिँ सम्झने कमसेकम। ल, सो यति भयो डेरिभेटिभ गरेर भयो है, एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन अनि बेसिक रुल्सहरू। त्यस्तै साइन कस ट्यानको पनि डेरिभेटिभ हुन्छ ल, त्यो कुराहरू पनि सम्झिनुपर्ने हुन्छ। जस्तो डेरिभेटिभ अफ मलाई sine x divided by dx गर भन्यो, साइन थिटाको डेरिभेटिभ गर भन्यो, साइनको डेरिभेटिभ चाहिँ। सो साइनको डेरिभेटिभ भनेको चाहिँ कस हुन्छ, कस एक्स भयो। त्यस्तै मलाई डेरिभेटिभ अफ कसको गर भन्यो, cos x divide by dx गर भन्यो, त्यसको चाहिँ साइन हुन्छ तर नेगेटिभ होला, माइनस साइन एक्स गर्छौँ हामीले चाहिँ कसको डेरिभेटिभ। त्यस्तै ट्यानको गर भन्यो भने सेक स्क्वायर एक्स गर्छौँ। सो ट्यान एक्सको डेरिभेटिभ गर भनेको छ हामीलाई। So derivative of tan x भनेको चाहिँ हाम्रो सेक स्क्वायर एक्स हुन्छ, सेक स्क्वायर एक्स हुन्छ, ट्यानको डेरिभेटिभ सेक स्क्वायर एक्स भयो।
ल, यसरी चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको पनि डेरिभेटिभ, साइनको डेरिभेटिभ कस भयो, कसको डेरिभेटिभ माइनस साइन भयो, अनि ट्यानको डेरिभेटिभ भनेको चाहिँ सेक स्क्वायर एक्स भयो, ट्यानको derivative sec square x। So यति चाहिँ डेरिभेटिभमा सम्झिने, यो सम्झिने, यो सम्झिने, अनि एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन यदि याद राख्यो भने चाहिँ पुग्छ, डिभिजन चाहिँ पर्दैन। तिमीहरूलाई लाग्छ डेरिभेटिभबाट क्वेसन्स कस्तो आउँछ, अलिअलि प्र्याक्टिस गराइदिनु न। सो म एउटा क्वेसन्सबाट प्र्याक्टिस गराउँछु ल। डेरिभेटिभमा चाहिँ कस्तो टाइपको क्वेसन्स हुन्छ, हामी क्वेसन्सबाट चाहिँ प्र्याक्टिस गर्छौँ। सो एउटा यो क्वेसन हेर, क्वेसनमा के भन्दैछ कि displacement of particle with respect to time दिएको छ हामीलाई, यसरी छ भने चाहिँ। So displacement of particle x with respect to time भनेको चाहिँ हामीलाई ए नट दिएको छ, अनि प्लस टू ए वान अनि टी दिएको छ, प्लस ए टू अनि टी स्क्वायर भनेर दिएको छ। मलाई क्वेसनले एक्सेलरेसन कति होला भनेर सोधिरहेको छ, एक्सेलरेसन। सो हामीलाई थाहा छ एक्सेलरेसन भनेको के हो, एक्सेलरेसन भनेको डिभी डिभाइडेड बाई डिटी हो, होइन। एक्सेलरेसन भनेको rate of change of velocity भन्न खोजेको। क्वेसनमा त भेलोसिटी दिएको छैन, क्वेसनमा डिस्प्लेसमेन्ट दिएको छ। सो अब भेलोसिटी निकाल्ने सुरुमा। सो भेलोसिटी भनेको के हुन्छ, भेलोसिटी भनेको डिस्प्लेसमेन्टको ratio with respect to time, होइन। भेलोसिटी भनेको rate of change of displacement with time हो, डिएक्स बाई डिटी भेलोसिटी। अनि एक्सेलरेसन भनेको rate of change of velocity with time हो। सो क्वेसनले हामीले एक्सेलरेसन निकाल भनेको छ भने हामीले के गर्नु पऱ्यो, दुईचोटि डेरिभेटिभ गर्नु पऱ्यो। सुरुमा एकचोटि डेरिभेटिभ गरेर चाहिँ भेलोसिटी निकाल्नु पऱ्यो, अनि फेरि अर्कोचोटि डेरिभेटिभ गरेर चाहिँ हामीले एक्सेलरेसन बनाउनु पऱ्यो। सो डबल डेरिभेटिभवाला क्वेसन हो, पास्ट क्वेसन है यो चाहिँ एमआई गरेर। सो के गर्ने, सुरुमा चाहिँ भेलोसिटी निकाल्ने। सो भेलोसिटी भनेको के हुन्छ, भेलोसिटी भनेको डिएक्स डिभाइडेड बाई डिटी हुन्छ। एकचोटि डेरिभेटिभ गर्ने, हेरे कसरी म डेरिभेटिभ गर्छु। डेरिभेटिभ बाँकी सबै सेम लेख्छौँ हामीले, a naught plus two a one t plus a two अनि टी स्क्वायर, यसलाई डेरिभेटिभ गर्ने with respect to time dt। ल, हामीले के पढाएको थियौँ अघि, हामीले पढाएको थियौँ कि एडिसन रुल भनेर हामीले पढाएको थियौँ, होइन, अघि भर्खर। सो डेरिभेटिभमा के हुन्छ, एडिसनहरूभित्र छ भने त्यसलाई हामीले छुट्याएर लेख्न पाइन्छ भन्न खोजेको एडिसन रुल हामीले पढाएको थियौँ अघि। त्यो भएर एडिसन गर्छौँ। सो यसलाई के लेख्न पाइन्छ, यसलाई चाहिँ हामीले यसरी लेख्न पाइन्छ, डेरिभेटिभ अफ एउटा डिभाइडेड बाई डिटी, एडिसन छ भने सेपरेट सेपरेट गर्न पाइन्छ नि एडिसन सब्ट्र्याक्सनले, प्लस डेरिभेटिभ अफ टू अनि ए वान टी भयो, यसलाई चाहिँ विथ रेस्पेक्ट टु डिटी, अनि plus derivative of a two अनि टी स्क्वायर भयो विथ रेस्पेक्ट टु डिटी। यसरी चाहिँ हामीले के गर्न पाइन्छ, एडिसन रुल हामीले लगायौँ। डेरिभेटिभमा चाहिँ यदि भित्र धेरै भेरिएबल्सहरू छ भने चाहिँ हामीले एडलाई सेपरेट गर्न मिल्छ, छुट्टा छुट्टै डेरिभेटिभ गर्न मिल्छ भन्न खोजेको एडिसन रुल अनुसार। ल, हामीले एडिसन रुल लगायौँ। अब के गर्छौँ, अब step by step derivative गर्छौँ। र यो ए भनेको चाहिँ कन्सट्यान्ट हो, किनभने एक्स भनेको डिस्प्लेसमेन्ट हो, टी भनेको टाइम हो, त्यही भएर यो a one, a two, a naught, यिनीहरू त केही नम्बर होला पक्का, कन्सट्यान्ट्सहरू होला। सो ए not भनेको चाहिँ कन्सट्यान्ट हो, अनि हामीले भर्खर पढ्यौँ कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ भनेर, होइन। सो यो derivative of constant, a naught भनेको कन्सट्यान्ट हो, सो कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ, त्यो भएर हामीले जेरो राख्यौँ है, सिम्पल छ, प्लस गऱ्यौँ। अब हेर यतातिर हेर है, यतातिर के छ, टू छ अनि ए वान छ अनि टी छ, टू ए वान र टी छ। सो टू भनेको चाहिँ कन्सट्यान्ट भयो, ए वान पनि कन्सट्यान्ट भयो, दुईवटा कोएफिसिएन्ट हो, यो चाहिँ टी चाहिँ भेरिएबल छ। सो हामीले के अघि पढेको थियौँ कि यदि दुईवटा कन्सट्यान्ट्सहरू, कुनै कन्सट्यान्ट्सहरू भ्यालु छ भने चाहिँ कोएफिसिएन्ट छ भने त्यसलाई बाहिर निकाल्न मिल्छ भनेर पढेको थियौँ हामीले, होइन, अघि पढेको थियौँ। डी अनि के अनि एक्सको power n divided by dt सोधिरहेको छ भने केलाई बाहिर निकाल्न मिल्छ, के अनि डी एक्सको power n divide by dt लेख्न मिल्छ भनेर हामीले पढेको थियौँ अघि। कन्सट्यान्ट्सहरूलाई बाहिर निकाल्न मिल्छ। कन्सट्यान्टको मात्रै डेरिभेटिभ सोधेको छ भने जेरो भयो, तर कुनै भेरिएबलको अगाडि जुन कन्सट्यान्ट आएको हुन्छ, कोएफिसिएन्ट भन्छ हामीले सिम्पल ल्याङ्ग्वेजमा चाहिँ, सो कोएफिसिएन्टलाई हामीले के गर्न मिल्छ, अगाडि निकाल्न मिल्छ। सो टू ए वान भनेको कोएफिसिएन्ट हो, यसलाई बाहिर निकाल्न मिल्यो। सो यसको अर्थ के भयो, यसको अर्थ टू अनि ए वान कोएफिसिएन्ट अनि डिटी डिभाइडेड बाई डिटी गर्छौँ हामीले। एकदम सिम्पल छ है। ल, त्यस्तै यतातिर जाउँ, अहिले सल्भ गरौँ ल, यतातिर जाउँ। यतातिर के भनेको छ, यतातिर चाहिँ ए टू कोएफिसिएन्ट हो अनि टी स्क्वायर भनेको चाहिँ भेरिएबल छ। सो कोएफिसिएन्टलाई बाहिर निकाल्न मिल्छ, त्यही भएर मैले ए टू बाहिर निकालेँ अनि derivative of t square divided by dt गरेँ। ल, अब फेरि सल्भ गरौँ है, यसलाई सल्भ गर्दै जाउँ, म पेज एड गरिदिन्छु। ल, यसलाई सल्भ गर्दै जाउँ त। सो सल्भ गर्दै गयो भने जेरो जस्ताको तस्तै प्लस टू अनि ए वान भयो, डिटी बाई डिटी भनेको वान भइहाल्यो, अनि प्लस यहाँ चाहिँ ए टू जस्ताको तस्तै छ। अब यसलाई सल्भ गरौँ, टी स्क्वायरलाई डेरिभेटिभ गरौँ। सो टी स्क्वायर भनेको के भयो, यो भनेको डी एक्सको power n divide by dx जस्तै भयो। के गर्ने, एनलाई बाहिर निकाल्ने, एक्सको पावरमा एन माइनस वान गर्ने, होइन, यो फर्मुला एनलाई बाहिर निकाल्ने, एक्सको पावरमा एन माइनस वान गर्ने, एन भनेको यहाँ टू छ, टूलाई बाहिर निकाल्ने अनि टीको पावरमा टू माइनस वान गर्ने भन्न खोजेको। सो एनलाई बाहिर निकाल्ने, टूलाई बाहिर निकाल्ने, यहाँबाट यो एन भनेको टू, टूलाई बाहिर निकाल्ने अनि त्यसपछि एक्सको पावरमा एन माइनस वान गर्ने, टू माइनस वान गर्ने। ल, जेरो भइहाल्यो, यो चाहिँ टू ए वान भयो अनि प्लस टू बाहिर आयो, त्यही भएर टू ए टू भयो अनि टीको पावरमा चाहिँ टू माइनस वान भनेको वान भयो। ल, सो बुझ्यो होला है। यसरी चाहिँ हामीले डेरिभेटिभ गर्छौँ। सो यो चाहिँ हामीले भेलोसिटी निकाल्यौँ। अब क्वेसनले चाहिँ एक्सलेसन निकाल भने, हामीले भेलोसिटी मात्र निकाल भनेको छैन। सो क्वेसनले एक्सलेसन निकाल भनेको छ। एक्सलेसन चाहिँ भी भयो। एक्सलेसन भनेको डिभी डिभाइड बाई डिटी। यसलाई फेरि डेरिभेटिभ गर्नु पऱ्यो। सो डेरिभेटिभ केलाई गर्छौँ हामीले? 2a1 अनि प्लस टू अनि ए टू अनि टी, यसलाई डेरिभेटिभ गर्छौँ विथ रेस्पेक्ट टु डिटी। बुझिरहेको होला है डेरिभेटिभ गर्न। सो के गर्ने? यहाँ पनि अब फेरि एडिसन रुल लगाउने, दुइटालाई सेपरेट गर्ने। सो सेपरेट गर्दाखेरि डेरिभेटिभ अफ टू अनि ए वान गर्छौँ अनि डिभाइडेड बाई डिटी गर्छौँ अनि प्लस गर्छौँ, फेरि डेरिभेटिभ अफ टू अनि ए टू अनि टी अनि डिभाइडेड बाई डिटी गर्छौँ। ल, सो हामीले सेपरेट गऱ्यौँ। ल, अब हेर, यो टू ए वान भनेको के हो? यो टू ए वान भनेको त कन्सट्यान्ट हो, होइन? ए टू यिनीहरू त कन्सट्यान्ट हो। सो कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ। त्यही भएर यसको डेरिभेटिभ जेरो भयो। प्लस गर्छौँ हामीले, यतातिर सल्भ गर्छौँ है। अब हेर, टू ए टू भनेको कोफिसियन्ट हो, होइन? पछाडि टी छ, भेरिएबल छ, त्यो भएर भेरिएबलको अगाडि भनेको कोफिसियन्ट भयो। सो टू र ए टू भनेको कोफिसियन्ट भयो। त्यही भएर कोफिसियन्टलाई के गर्ने? डेरिभेटिभबाट बाहिर निकाल्ने। त्यही हामीले टू ए टू बाहिर निकाल्यौँ। यहाँ चाहिँ टू ए टू बाहिर निकाल्यौँ अनि फेरि के गर्यौँ? डिटी डिभाइड बाई डिटी गऱ्यौँ। ल, यसलाई सल्भ गऱ्यो भने acceleration is equal to 2a2 चाहिँ आउँछ। सो हाम्रो यो एन्सर भयो। टू ए टू भनेको चाहिँ, टू ए टू भनेको यहाँ एन्सर भयो हाम्रो अप्सन नम्बर डी भन्ने चाहिँ। सो डेरिभेटिभको नलेज चाहिँ हामीलाई चाहिन्छ भन्न खोजेको है। एक्जाममा चाहिँ डेरिभेटिभको नलेज चाहिँ चाहिन्छ, किनभने क्वेसन्सहरू डाइरेक्टली सोधिरहेको हुन्छ डेरिभेटिभबाट चाहिँ। सो हामीले क्वेसन्सहरू चाहिँ बनाउन सक्नुपर्छ। डेरिभेटिभ, इन्टिग्रेसन यिनीहरूबाट चाहिँ टन्न क्वेसन्सहरू सोध्छ। सो हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ है। होप सबैले बुझ्यो होला। एकदम सिम्पली तरिकाले गऱ्यौँ हामीले। सुरुमा चाहिँ भेलोसिटी निकाल्यौँ अनि बल्ल गएर एक्सलेसन निकाल्यौँ, होइन? भेलोसिटी फर्मुला त हामीले फेरि भन्नु, सर, यो फर्मुला कहाँबाट आयो? यो फर्मुला त हामी पढ्छौँ, फिजिक्समा फर्मुला पढ्ने त हो। तर फर्मुला पढे पनि हामीलाई म्याथमेटिक्स चाहिँ चाहिन्छ, डेरिभेटिभ नलेज चाहिन्छ सल्भ गर्नुको लागि चाहिँ। तपाईँले एकदम सिम्पल छ। हामीले सुरुमा चाहिँ एडिसन रुल लगायौँ। एडिसन रुलमा चाहिँ सेपरेट गर्न मिल्छ भन्यौँ। त्यसपछि अर्को रुल हामीले के लगायौँ कि कुनै भेरिएबल छ भने त्यसको अगाडिको भ्यालु कोफिसियन्ट भयो, कोफिसियन्टलाई डेरिभेटिभबाट बाहिर निकाल्न मिल्छ। सो बाहिर निकाल्यौँ, डिटी बाई डिटी वान भइहाल्छ। अनि अर्को रुल भनेको चाहिँ हामीले टीको पावर एन, एक्सको पावर एन वाला रुल लगायौँ। सो डेरिभेटिभ अफ एक्सको power n divide by dx भन्न खोजेको चाहिँ एनलाई बाहिर निकाल्ने, एक्सको पावरमा एन माइनस वान गर्ने भन्न खोजेको। सो यहाँबाट हामीले टूलाई बाहिर निकाल्यौँ अनि पावरमा चाहिँ टू माइनस वान गऱ्यौँ, सल्भ गऱ्यौँ। अनि फेरि यहाँ पनि हामीले सेपरेट गऱ्यौँ अनि फेरि भ्यालु पुट गरेर सल्भ गऱ्यौँ। सो डेरिभेटिभ हामीलाई चाहिन्छ है। पास्ट क्वेसन हो, एक्जाममा चाहिँ सोधिरहेको हुन्छ। अर्को पनि क्वेसन प्र्याक्टिस गरौँ ल। जस्तो यो क्वेसन हेर, यो पनि डेरिभेटिभबाटै क्वेसन आउँछ। सो यो क्वेसनहरू के भन्दैछ? एउटा इलेक्ट्रिक पोटेन्सियल छ, is given as a function of distance भनेर भनेको छ। सो हामीलाई पोटेन्सियल र डिस्टेन्सको भ्यालु चाहिँ फङ्सनमा दिएको छ। सो भी is equal to हामीलाई दिएको छ यो फङ्सनको value, potential is equal to 5x square अनि प्लस 10x अनि माइनस नाइन भनेर दिएको छ हामीलाई फङ्सन चाहिँ। 5x square plus 10x अनि माइनस नाइन भनेर चाहिँ हामीलाई कुनै एउटा फङ्सन दिएको छ। ल, अनि क्वेसनले चाहिँ मलाई एक्सको भ्यालु वान हुँदाखेरि चाहिँ इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। एक्सको भ्यालु वान हुँदाखेरि चाहिँ इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ भनेर मलाई क्वेसनले सोधिरहेको छ, एक्सको भ्यालु वान हुँदाखेरि चाहिँ। सो एकदम सिम्पल छ। हामीले यसको लागि त फर्मुला सम्झिनु पऱ्यो। सो हामीलाई थाहा छ कि इलेक्ट्रिक फिल्ड भनेको चाहिँ डिभी डिभाइडेड बाई डिएक्स हुन्छ भन्नाले इलेक्ट्रिक फिल्ड भनेको rate of change of potential हो है। पोटेन्सियल डिभाइड बाई डिस्टेन्स भनेको चाहिँ इलेक्ट्रिक फिल्ड भन्ने कुरा आउँछ। इलेक्ट्रिक फिल्ड भनेको भी बाई डी हुन्छ, V by x। So electric field भनेको rate of change of potential भयो, E is equal to dV by dx भन्दा चाहिँ। तर नेगेटिभ साइन हुन्छ ल। यो चाहिँ हामीले फिजिक्समा पढ्छौँ फर्मुला चाहिँ। सो इलेक्ट्रिक फिल्ड च्याप्टर पढ्दाखेरि इलेक्ट्रोस्ट्याटिकभित्र इलेक्ट्रिक फिल्ड च्याप्टरमा चाहिँ E is equal to minus dV by dx भन्ने कुरा चाहिँ हामीले फर्मुला पढ्छौँ। So is equal to minus dV by dx भन्ने कुरा भयो। अब के गर्ने? डेरिभेटिभ गर्ने त हो। सो हामीले डेरिभेटिभ गर्छौँ सिम्पल। सो मलाई क्वेसन इलेक्ट्रिक फिल्ड निकाल भनेको छ। सो इलेक्ट्रिक फिल्डको लागि यसलाई डेरिभेटिभ गर्ने अनि फर्मुलामा कुनै एक्स छ भने एक्सको ठाउँमा वान हालिदिने, त्यो भनेको खोजेको क्वेसनले। ल, सो डेरिभेटिभ गरौँ। E is equal to minus dV divided by dx भयो। सो हामी डेरिभेटिभ गर्छौँ है। मैले माइनस साइन अगाडि हालेको छु। अनि त्यहाँबाट डेरिभेटिभ के गर्ने? फाइभ एक्स स्क्वायर अनि प्लस टेन एक्स माइनस नाइनको डेरिभेटिभ गर्छौँ विथ रेस्पेक्ट टु एक्स। ल, सो माइनस साइन चाहिँ अहिले म सम्झिरहेको हुन्छु। ल, माइनस साइन ठुलो ब्राकेट लिइहाल्छु ताकि भित्र कुराहरू अरू सल्भ गरौँ। अब के गर्ने? डेरिभेटिभ गर्दाखेरि हामी सेपरेट गर्छौँ, होइन? एडिसन सब्ट्र्याक्सनलाई सेपरेट गर्छौँ। त्यही भएर यहाँ डी गर्छौँ, फाइभ एक्स स्क्वायरको डेरिभेटिभ डिभाइडेड बाई डिएक्स गर्ने अनि प्लस फेरि डेरिभेटिभ के गर्छौँ हामीले? टेन एक्सको गर्छौँ डिभाइडेड बाई डिएक्स अनि प्लस फेरि के गर्छौँ हामीले? डेरिभेटिभ माइनस गर्छौँ, यहाँ नेगेटिभ छ, सो माइनस गर्छौँ डेरिभेटिभ नाइनको विथ रेस्पेक्ट टु डिएक्स। यसरी हामी डेरिभेटिभ गर्छौँ, होइन? एडिसन सब्ट्र्याक्सनलाई हामीले इजिली सेपरेट गर्न मिल्छ। सो हामीले एडिसन सब्ट्र्याक्सनको सेपरेसनवाला रुल लगायौँ। अब के गर्ने? अब फर्दर सल्भ गर्दै जाउँ, हेर के के आउँदो रहेछ भनेर चाहिँ। सो मैले यहाँ सल्भ गरेँ, माइनस जस्ताको तस्तै फेरि एड गरिदिउँ। ल, सल्भ गर्दै जाउँ, माइनस जस्ताको तस्तै। अब फाइभ एक्स स्क्वायरको डेरिभेटिभ गर्नको लागि के गर्छौँ हामीले? फाइभ भनेको कोफिसियन्ट हो, कोफिसियन्टलाई बाहिर निकाल्छौँ। सो फाइभले बाहिर निकाल्ने, dx square divided by dx भयो अनि प्लस 10x छ हैन, 10 भनेको पनि कोएफिसिएन्ट हो, 10लाई पनि बाहिर निकाल्ने। सो 10 बाहिर निकाले डिएक्स डिभाइडेड बाई डिएक्स बुझिरहेको होला है। अनि माइनस 9 भनेको के हो? कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ। सो मैले 0 लेखेँ, सिम्पल छ है, बुझिरहेको होला। सो यसरी सल्भ गर्छौँ हामीले चाहिँ। सो यसलाई सल्भ गरौँ, माइनस जस्ताको तस्तै अनि 5 जस्ताको तस्तै। अब एक्स स्क्वायरको डेरिभेटिभ, सो हामीले पढाएको थियौँ, एक्सको पावर एनको डेरिभेटिभ भनेको एन एक्सको पावरमा n minus 1। So n भनेको 2 भयो अनि एक्सको पावरमा n minus 1, 2 minus 1 गर्छौँ हामीले यहाँ, 2 माइनस 1 ल। अनि त्यसपछि सकिहाल्यो यसको, अनि प्लस गर्छौँ अनि 10 भइहाल्यो यहाँ चाहिँ होइन, डिएक्स बाई डिएक्स क्यान्सल भइहाल्यो ल। सो सल्भ गर्दाखेरि माइनस 5 2 जा 10 हुन्छ अनि एक्स अनि प्लस के गर्छौँ हामीले 10 गर्छौँ। यो भन्न खोजेको माइनसमा 10x plus 10 भयो, ठिक छ, 10x plus 10 आयो, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्यौँ, यो चाहिँ इको भ्यालु निकाल्यौँ। यसलाई कसरी सल्भ हुन्छ, माइनस 10x minus 10 भन्ने मिल्छ त माइनसमा 10x plus 10 के भन्नु ल। सो हामीले इलेक्ट्रिक फिल्डको भ्यालु चाहिँ निकाल्यो, यति हुन्छ भनेर क्वेसनले कतिमा निकाल भनेको छ है। क्वेसनले भनेको छ कि find the electric field at 1 meter भनेको छ, एक्सको भ्यालु 1 भयो भने। सो एक्सको भ्यालु 1 भन्न खोजेको यहाँ चाहिँ भ्यालु पुट गरिदिनु अब एक्सको value 1 for x is equal to 1 meter, x value 1 put गऱ्यो भने ए is equal to कति आउँछ, ए is equal to चाहिँ माइनस जस्ताको तस्तै भयो 10 इन्टु 1 अनि प्लस 10 भयो भन्नाले माइनस 10 प्लस 10 भनेको 20 भयो। सो माइनस 20 इलेक्ट्रिक फिल्डको युनिट भोल्ट पर मिटर भइहाल्यो। सो इलेक्ट्रिक फिल्ड भनेको माइनस 20 एन्सर आयो हाम्रो, माइनस 20 भनेको चाहिँ अप्सन नम्बर ए छ। सो सिम्पल छ है। सो हामीले के गर्यौँ, हामीले के नै गरेका छौँ, हामीले डेरिभेटिभको नलेज मात्रै लगाएका छौँ। सो एक्जाममा चाहिँ क्वेसन्सहरू दिएको हुन्छ यसरी भेरिएबल, हामीले खालि फर्मुला चाहिँ सम्झिनु पऱ्यो। फेरि भनेको फर्मुला कहाँबाट सम्झिने, फर्मुला सम्झिनको लागि त हामीले फिजिक्स पढ्छौँ। सो फिजिक्समा चाहिँ फर्मुला यो कुराहरू पढिहाल्छौँ हामीले, electric field and potential chapter पढ्दाखेरि A is equal to minus d by dx भन्ने कुरा पढिहाल्छौँ। तर यो फर्मुला पढे पनि डेरिभेटिभको नलेज छैन भने चाहिँ हामीले क्वेसन बनाउन सक्दैनौँ भन्न खोजेको। सिम्पल छ है। ल बनाउन सक्छौँ। एउटा क्वेसन छ मसँग, यसको एन्सर चाहिँ निकाल्ने ल कति हुन्छ भनेर। सो यो होमवर्क नम्बर 5 होला, 5 हो कि 4 होला, मैले 5 लेखिदिन्छु कन्फ्युजन नहोस् भनेर। ल यो होमवर्क नम्बर 5 भयो। यो चाहिँ सल्भ गरेर अनि कमेन्ट गर्ने है, स्क्रिनसट कमेन्ट गर्दा हुन्छ। म चाहिँ त्यहाँ तिमीहरूको ठिक छ कि छैन भनेर चेक गर्छु। यसको एन्सर भन्ने ल, यो पनि पास्ट क्वेसन नै हो। तिनीहरूलाई सब क्वेसन त भनिदिनु भयो, यसको फिजिक्सवाला फर्मुला भनिदिनु न होइन, के फिजिक्सको बुक पल्टाएर बस्छौ। ल यसको फर्मुला के भन्छ भन्दाखेरि चाहिँ मलाई फाइ दिएको छ, phi is equal to 8t square अनि प्लस 3t अनि प्लस 5। हामीहरूले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टर पढ्छौँ इएमआई च्याप्टरमा चाहिँ। अनि त्यतिखेर चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ कति इन्ड्युस हुन्छ भन्छौँ हामीले चाहिँ, कति इएमएफ इन्ड्युस हुन्छ भन्ने कुरा चाहिँ the induce EMF depends upon rate of change of flux भन्छौँ हामीले। So A is equal to minus d phi divided by dt भन्ने चाहिँ हामीले फर्मुला पढ्छौँ। नेगेटिभ साइनको अर्थ भनेको लेन्ज ल हो। क्वेसन सल्भ गर्दाखेरि हामीले प्रायः नेगेटिभ साइन चाहिँ युज गरिरहेको हुँदैनौँ, त्यही भएर A is equal to d phi by dt भन्ने कुरा चाहिँ युज गर अनि त्यहाँबाट चाहिँ एन्सर बनाऊ है। यो नेगेटिभ साइनको अर्थ भनेको लेन्ज ल मात्रै हो। त्यही भएर क्वेसन सल्भ गर्दाखेरि तिमीहरूले E is equal to d phi divided by dt भन्ने कुरा चाहिँ युज गर्न पायो। नेगेटिभ साइनको अर्थ भनेको लेन्ज ल हो, जुन चाहिँ अब यसले फिजिक्स पढ्दाखेरि तिमीहरूले पढ्यो होला अथवा मसँग पढ्छौ भने चाहिँ हामी पढ्छौँ। So is equal to d phi divided by dt भन्ने कुरा भयो। सो यो फर्मुला युज गर अनि यहाँबाट चाहिँ इएमएफ भन्ने कुरा निकाल्यो ल। इएमएफ निकाल्यो, d phi by dt use गरेर चाहिँ यसलाई डेरिभेटिभ गरेर with respect to time. अनि डेरिभेटिभ गर्दाखेरि फर्मुलामा काहीँ न काहीँ टी आउँछ होला, यो ई निकाल्यो भने काहीँ टी आउँछ होला, त्यो टीको ठाउँमा चाहिँ 4 सेकेन्ड भनेको छ, 4 हालिदिनु। T is equal to 4 second भनेको छैन क्वेसन, 4 सेकेन्ड। सो टीको ठाउँमा चाहिँ 4 हालिदिनु, डेरिभेटिभ गरेर काहीँ टी आउँछ होला, टीको ठाउँमा चाहिँ 4 हालिदियो अनि 4 हालिसकेपछि के एन्सर हुन्छ भनेर कमेन्ट गरेर भिडियोको तल म चेक गर्छु। पास क्वेसन है ल। सो यो भयो। अब चाहिँ हामी डेरिभेटिभको कुरा हेऱ्यौँ, त्यस्तै डेरिभेटिभको उल्टो हुन्छ इन्टिग्रेसन भन्ने चाहिँ, त्यहाँबाट पनि क्वेसन्सहरू आइरहेको हुन्छ। सो इन्टिग्रेसनमा एउटा मात्रै फर्मुला सम्झे पुगिहाल्छ इक्जामको लागि चाहिँ, खासै धेरै फर्मुला चाहिँदैन इन्टिग्रेसनमा चाहिँ। सो इन्टिग्रेसन भनेको त्यही इन्भर्स अफ डेरिभेटिभ भयो र इन्टिग्रेसनको फिजिकल अर्थ भनेको चाहिँ एरिया अन्डर the curve हुन्छ। हामीले अघि पढेका थियौँ, डेरिभेटिभको फिजिकल अर्थ भनेको चाहिँ रेट अफ चेन्ज भन्ने कुरा दिन्छ, अथवा कुनै पनि लाइन छ भने त्यो लाइनको स्लोप भन्ने कुरा दिन्छ डेरिभेटिभले चाहिँ। त्यस्तै इन्टिग्रेसनले के दिन्छ, इन्टिग्रेसनले चाहिँ एरिया अन्डर कर्भ दिन्छ। कुनै एउटा कर्भ छ भने चाहिँ त्यो कर्भको एरिया कति हो भन्ने कुरा चाहिँ हामीले इन्टिग्रेट गरेर निकाल्न मिल्छ। त्यही भएर जुन ठाउँमा चाहिँ हामीले एरिया निकाल्नुपर्ने हुन्छ त्यो ठाउँमा पनि हामीले इन्टिग्रेसनवाला फर्मुलाहरू युज गरिरहेको हुन्छौँ फिजिक्समा चाहिँ। सो हामीले यहाँ चाहिँ फर्मुला हेर्न खोजेको इन्टिग्रेसन चाहिँ कसरी गर्ने भनेर चाहिँ। सो एकदम सिम्पल छ। इन्टिग्रेसनको फर्मुला भनेको चाहिँ इन्टिग्रेसन हामीले यसरी डिनोट गरिरहेको हुन्छौँ, यसरी लेख्छौँ इन्टिग्रेसनलाई। सो इन्टिग्रेसन मानौँ एक्सको पावर एन गर भनेको छ हामीलाई इन्टिग्रेसन, एक नम्बरको फर्मुला है। इन्टिग्रेसन एक्सको पावर एन गर भनेको छ भने यसको अर्थ भनेको एक्सको पावरमा एन प्लस 1 गर्ने डिभाइडेड बाई एन प्लस 1 गर्ने अनि कुनै एउटा कन्सट्यान्ट हालिदिने साइडमा चाहिँ है। सो इन्टिग्रेसन एक्सको पावर एन गर भनेको छ भने त्यतिखेर चाहिँ एक्सको power n divide by n plus 1 भनेको चाहिँ हाम्रो फर्मुला भयो। इन्टिग्रेसन एक्सको पावर एन भन्न खोजेको एक्सको power n plus 1 divide by n plus 1 अनि साइडमा हामीले कन्सट्यान्ट एड गरिदिन्छौँ, किनभने पछि फेरि कन्सट्यान्टको डेरिभेटिभ गर्दाखेरि 0 नै आउँछ, त्यही भएर चाहिँ।
सो इन्टिग्रेसनको फर्मुला भयो है, यो फर्मुला चाहिँ सम्झिने। यहाँ चाहिँ के गर्नुपर्छ, यहाँ चाहिँ n is not equal to -1 होला, एनको भ्यालु फेरि -1 हुनु भएन, नत्र भने यदि इन्टिग्रेसन एक्सको पावरमा एनको ठाउँमा यदि -1 भयो भने यसको इन्टिग्रेसन भन्न खोजेको, इन्टिग्रेसन एक्सको पावर -1 भन्न खोजेको 1 बाई एक्स भन्न खोजेको। सो 1 बाई एक्सको इन्टिग्रेसन भनेको चाहिँ लग एक्स हुन्छ ल, फेरि हाम्रो लग एक्स प्लस सी गर्छौँ हामीले, लोगारिथम फङ्सन चलिहाल्छ। लोगारिथमको बारेमा हामी अहिले चर्चा गर्छौँ के हो लोगारिथम भनेको चाहिँ। सो इन्टिग्रेसन एक्सको पावर -1 भनेर आयो भने त्यो भनेको चाहिँ लोगारिथम भइहाल्यो। इन्टिग्रेसनमा पावरमा नेगेटिभ भनेको चाहिँ लोगारिथम हो, इन्टिग्रेसन एक्सको पावर -1 भनेको लोगारिथम भयो। तर इन्टिग्रेसन एक्सको पावर एन छ, एन चाहिँ 1 -1 बाहेक अरू कुरा छ भने त्यतिखेर चाहिँ एक्सको power n plus 1 divide by n plus 1 भन्ने फर्मुला चाहिँ युज गर्ने, तर -1 छ भने त्यतिखेर चाहिँ लग एक्स भन्ने कुरा हुन्छ। इन्टिग्रेसन यो फर्मुला मात्रै सम्झे पुग्छ ल, यो वाला फर्मुला मात्रै सम्झ्यो भने पुगिहाल्छ इन्टिग्रेसनमा चाहिँ। अब ट्रिग्नोमेट्रीको इन्टिग्रेसन हेरौँ ल अलिअलि, साइन कस ट्यान वालाको चाहिँ। इन्टिग्रेसनमा पनि हाम्रो एडिसन सब्ट्र्याक्सन रुल जान्छ ल, यो एडिसन रुल पनि हेरौँ, एडिसन रुलहरू भयो अथवा सब्ट्र्याक्सन रुलहरू भयो। एडिसन सब्ट्र्याक्सन रुल चाहिँ इन्टिग्रेसनको लागि पनि काम हुन्छ ल। इन्टिग्रेसन यो छ अनि प्लस माइनस मानौँ भी छ अरे, अनि डिभाइड के अरे इन्टिग्रेसनमा मल्टिप्लाई गर्छौँ हामीले, डिएक्स गर भनेको छ भने इन्टिग्रेसन you dx गर्छौँ अनि प्लस भने प्लस माइनस भने माइनस गर्छौँ अनि फेरि इन्टिग्रेसन भी डिएक्स गरिदिन्छौँ। भन्नाले इन्टिग्रेसनले पनि सेपरेट गर्न पाइन्छ भन्न खोजेको। सो प्लस माइनस भी छ यताउता छ भने इन्टिग्रेसनले पनि के गर्न मिल्छ, हामीले सेपरेट चाहिँ गर्न पायो भन्न खोजेको, ठिक छ। इन्टिग्रेसनले पनि सेपरेट गर्न पाइन्छ, यो प्लस भी यो माइनस भी, प्लस माइनस छ भने अघि डेरिभेटिभमा गरे जस्तो इन्टिग्रेसनले पनि सेपरेट गर्न पाइन्छ। यति फर्मुला सम्झिने। अनि साइन कस ट्यानको पनि हेरिहालौँ, ठ्याक्कै उल्टो छ ल। सो इन्टिग्रेसन मानौँ साइन एक्स डिएक्स, सो साइनको इन्टिग्रेसन गर भन्यो भने त्यो भनेको चाहिँ माइनस कस एक्स हुन्छ प्लस सी, अनि त्यस्तै कसको डेरिभेटिभ भनेको चाहिँ साइन इन्टिग्रेसन साइन एक्स छ। सो इन्टिग्रेसन कस एक्स भनेर हाल्यो भने त्यसको इन्टिग्रेसन भनेको चाहिँ साइन एक्स भइहाल्छ। ट्यानको चाहिँ फर्मुला कम्प्लेक्स छ, हाम्रो एक्जाममा सोध्नेवाला छैन, हामी धेरै दिमाग खुवाउनेवाला छैनौँ, हामी चाहिँ सीको लागि प्रिपेयर गर्दैछौँ। इन्टिग्रेसन डिटेलमा चाहिँ म्याथमेटिक्स पढ्नेहरूले म्याथमेटिक्समा पढ्छौँ, हामीले एक्जाममा चाहिँ यति कुरा भयो भने चाहिँ मजाले पुगिहाल्छ ल। सो हामीले रुल पढ्यौँ है, एकदम सिम्पल छ। एक्सको पावर एनको इन्टिग्रेसन भनेको एक्सको power n plus 1 divide n plus 1 भन्ने हो, अनि 1 बाई एक्सको इन्टिग्रेसन भनेको लग एक्स भइहाल्यो। अनि त्यसपछि साइन एक्स कस एक्स यिनीहरूको इन्टिग्रेसन भनेको साइन एक्सको इन्टिग्रेसन माइनस कस एक्स, कसको चाहिँ माइनस के अरे प्लस साइन एक्स भइहाल्यो। अनि इन्टिग्रेसनले पनि एडिसन र सब्ट्र्याक्सन रुल्सहरू चाहिँ भ्यालिड गर्छ इन्टिग्रेसनले पनि। सो क्वेसन हेरौँ ल, इन्टिग्रेसनबाट कस्तो कस्तो क्वेसन्सहरू आउँछ इक्जाममा चाहिँ। सो एउटा यो क्वेसन हेरौँ, जुम गरिदिन्छु अलिकति ल। सो क्वेसनले के दिएको छ त, current passing through wire depends upon time दिएको छ, अनि चार्ज इन 10 सेकेन्ड कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीले चाहिँ। सो हामीलाई इक्वेसन दिएको छ, करेन्टको भ्यालु भनेको चाहिँ 2 प्लस 3 टी हो भन्ने कुरा दिएको छ हामीलाई। अनि क्वेसनले चाहिँ चार्ज इन 10 सेकेन्ड कति होला भनेर क्वेसनले सोधिरहेको छ, 10 सेकेन्डमा कति चार्ज हुन्छ। सो टाइमको भ्यालु चाहिँ हामीलाई 10 सेकेन्ड दिएको छ, t is equal to 10 second दिएको छ। अनि त्यतिखेर चाहिँ चार्जको भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ। सो त्यसको लागि हामीले फर्मुला सम्झिनु पऱ्यो, करेन्टको फर्मुला चाहिँ। सो हामीलाई थाहा छ कि करेन्ट भनेको के हुन्छ, करेन्ट भनेको rate of change of charge भयो, डिक्यू डिभाइडेड बाई डिटी भयो। त्यही भएर dq is equal to I times dt भयो। मलाई क्वेसनले चार्ज निकाल भनेको छ, चार्ज भनेको इन्टिग्रेट गरिदिन्छौँ हामीले करेन्टलाई, डिक्यूलाई इन्टिग्रेट गरिदिन्छौँ विथ रेस्पेक्ट टु टाइम भन्नाले integration of charge into time भयो। ल यो भनेको चाहिँ हाम्रो करेन्ट के अरे डिक्यू होइन, इन्टिग्रेट हामीले के गर्छौँ, डिक्यूलाई चाहिँ इन्टिग्रेट गर्छौँ, ठिक छ। सो हामीले इन्टिग्रेट गर्छौँ डिक्यूलाई with respect to time, dq भनेको आइडिटी भयो, सो I into dt भयो, इन्टिग्रेसन डिक्यू गर्छौँ, डिक्यू भनेको आइडिटी भइहाल्यो। ल सो टोटल चार्ज निकाल भनेको छ भने सानो चार्जले के गरिदिने, इन्टिग्रेट गरिदिने, सानो चार्ज भनेको डिक्यू, त्यसलाई इन्टिग्रेट गर्यो भने टोटल चार्ज भन्ने कुरा आइहाल्छ। सो एकदम सिम्पल छ है। सो करेन्ट भनेको डिक्यू डिभाइड बाई डिटी भयो, अनि यो भनेको डेरिभेटिभ भयो, डेरिभेटिभको उल्टो भनेको इन्टिग्रेसन हो। त्यो भएर चार्ज निकाल भन्यो भने करेन्टलाई चाहिँ इन्टिग्रेट गरिदिने टाइमसँग। यदि करेन्ट निकाल भनेको छ भने चार्जलाई डेरिभेटिभ गर्ने, करेन्ट भनेको डेरिभेटिभ अफ चार्ज भयो, चार्ज निकाल भनेको छ भने करेन्टलाई इन्टिग्रेट गरिदिने, उल्टो उल्टो हुन्छ है ठ्याक्कै। ल तपाईँ मलाई क्वेसनले चार्ज निकाल भनेको छ, करेन्टलाई इन्टिग्रेट गर्छौँ, एन्सर ठ्याक्कै बनिहाल्छ। ल अब इन्टिग्रेट गर्ने हामीले सिक्दैछौँ। सो इन्टिग्रेट गर्ने म यहाँ पेज एड गरेर सिकाइदिन्छु है। ल सो I र डिटीलाई चाहिँ हामीले इन्टिग्रेट गर्नु पऱ्यो। सो इन्टिग्रेट गर्दै जाउँ ल। इन्टिग्रेट गर्ने आई भनेको चाहिँ 2 प्लस 3 टी लेख्छौँ। ल यसलाई चाहिँ मैले डिटीको टर्म्समा इन्टिग्रेट गर्दैछु। ल सो हामीले अघि पढ्यौँ इन्टिग्रेसनलाई पनि एडिसन सब्ट्र्याक्सन रुल लगाउन पाइन्छ भनेर। सो सेपरेट गर्ने, इन्टिग्रेसन 2 गर्ने डिटीको अनि प्लस फेरि इन्टिग्रेसन गर्ने 3 गर्ने डिटीको अनि डिटी। ल सो अब हेर 2 भनेको कन्सट्यान्ट हो। सो कन्सट्यान्टको इन्टिग्रेसन कति हुन्छ, कन्सट्यान्टको इन्टिग्रेसन कति हुन्छ? हामीले कन्सट्यान्टको डेरिभेटिभ त पढ्यौँ, कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ भनेर, तर कन्सट्यान्टको इन्टिग्रेसन चाहिँ कति हुन्छ?
कन्स्ट्यान्टको इन्टिग्रेसन जेरो हुँदैन है। कन्स्ट्यान्टको इन्टिग्रेसनको लागि चाहिँ हामीले यसरी सल्भ गर्छौँ। इन्टिग्रेसन टू, अनि मलाई जेको इन्टिग्रेट गर भनेको छ, यहाँ त मैले टी दिएको छ, त्यही भएर टीको पावरमा जेरो हाल्न पाइन्छ, इन्टु डिटी। सो यसरी चाहिँ गर्ने है, इन्टिग्रेसन थ्री टी अनि डिटी गर्ने। ल, सो इन्टिग्रेसन गर्दाखेरि चाहिँ यदि कुनै कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्टको पछाडि चाहिँ एउटा भेरिएबल हाल्ने पावरमा जेरोमा। यता टी छ, त्यही भएर मैले टी भेरिएबल है, यता एक्स भएको भए, यता डिएक्स भएको भए मैले एक्स भेरिएबल हाल्थेँ। सिम्पल छ है। सो इन्टिग्रेसन यदि कन्स्ट्यान्टको दिएको छ भने त्यसको पछाडिमा पावरमा जेरोवाला भेरिएबल हाल्ने, किनभने समथिङको पावर जेरो भनेको वान हो। हामीले यो भिडियोको पार्ट वानमा पढेको थियौँ, समथिङको भ्यालु जेरो भनेको वान हो। सो टीको पावर जेरो भनेको वान हो, एक्सको पावर जेरो भनेको वान हो, हन्ड्रेडको पावर जेरो भनेको वान हो। सो जेसुकैको पावर जेरो भनेको वान नै हो। सो टीको पावर जेरो छ, वान हुन्छ अभियसली भ्यालु। सो टू टीको पावर जेरो, टूलाई चाहिँ हामीले टू टीको पावर जेरो पनि लेख्न पाइन्छ कि। सो इन्टिग्रेसन गर्दाखेरि जहिले पनि यसरी गर्ने। ल, अब हामीले के पढ्यौँ, इन्टिग्रेसनमा पनि जुन कोफिसियन्टहरू हुन्छ, कोफिसियन्ट लगाएर निकाल्न मिल्छ ल, डेरिभेटिभ जस्तै। सो टूलाई बाहिर निकालौँ, इन्टिग्रेसन टीको पावर जेरो डिटी, अनि प्लस यहाँ चाहिँ थ्रीलाई बाहिर निकालौँ, इन्टिग्रेसन टीको पावरमा वान अनि डी गर्छौँ। ल, सो कोफिसियन्टहरूलाई चाहिँ बाहिर निकाल्न मिल्छ ल, डेरिभेटिभ इन्टिग्रेसनमा दुवैमा। ल, सो यसलाई सल्भ गरौँ। अब सल्भ गर्दाखेरि चाहिँ टू बाहिर आयो। अब टीको पावर जेरो भनेको छ, हामीले पढ्यौँ अघि, इन्टिग्रेसन एक्सको पावरमा एन छ अनि डिएक्स छ भने यसको इन्टिग्रेसन भनेको एक्सको पावरमा n plus one divided by n plus one हुन्छ फर्मुला। ल, यहाँ चाहिँ पावरमा जेरो छ, त्यही भएर टीको पावरमा जेरो प्लस वान डिभाइड बाई के हुनु पऱ्यो, जेरो प्लस वान हुनु पऱ्यो है। यो चाहिँ इन्टिग्रेसन भयो। अनि प्लस गर्छौँ, थ्रीले मल्टिप्लाई गर्ने। यहाँ चाहिँ टीको पावरमा के छैन भने वान होला पक्का, त्यही भएर इन्टिग्रेसन गर्दाखेरि टीको पावरमा n plus one, one plus one divide by n plus one गर्ने, फेरि वान प्लस वान गर्ने। ल, कन्स्ट्यान्ट्सहरू हुन्छ, कन्स्ट्यान्ट्सहरू चाहिँ हामीले हाले पनि नहाले पनि केही फरक परेन पछाडि, बुझ्यो है। ल, सो यसलाई सल्भ गर्दाखेरि यो टू भयो, अनि यो चाहिँ टीको पावरमा वान गयो, divide by one two T भयो, अनि प्लस थ्री भयो, अनि टीको पावरमा टू भयो, त्यही भएर three t square divided by two भयो। ल, यो भनेको चाहिँ हाम्रो इन्टिग्रेसन भयो। यो चाहिँ हाम्रो चार्जको भ्यालु आयो two t plus three t square by two भनेर। अब बुझ्यो है यो इन्टिग्रेसन भनेको चाहिँ। सो अब के गर्ने, अब टाइमको भ्यालु चाहिँ क्वेसनमा दिएको छ, कति टाइममा निकाल भन्नु छ, t is equal to 10 second. So 10 value put गर्ने अनि एन्सर निकाल्ने कति आउँछ भनेर चाहिँ। ल, सो टु टी प्लस दिएको छ, सो टू इन्टु टेन भयो, अनि प्लस यो चाहिँ थ्री बाई टू इन्टु टेनको स्क्वायर गर्ने। यसलाई सल्भ गरेँ है, टू टेन जा 20 plus three by two into hundred भयो। ल, so 20 plus 300 by two भनेको 150 भयो। सो 150 प्लस 20 भनेको 170 आयो कुलाममा, 170 कुलाम एन्सर भयो। हाम्रो अप्सन नम्बर सी मिल्यो, ठिक छ। सो यसरी चाहिँ हामीले इन्टिग्रेट चाहिँ गर्छौँ। ल, सो इन्टिग्रेसन गर्न पनि सेम छ फर्मुला चाहिँ, खालि इन्टिग्रेसन अफ एक्सको पावर एन भनेर सोधे पनि एक्सको पावरमा एन प्लस वान गर्ने, divide by n plus one गरिदिने, खालि त्यति मात्रै सम्झ्यो भने हाम्रो इक्जामको लागि पुगिहाल्छ। अनि कुनै कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्टको साइडमा चाहिँ भेरिएबलको पावर जेरो राख्ने हो। जस्तो कि इन्टिग्रेसन यहाँ चाहिँ टू मात्रै सोधेको थियो, सो टूको इन्टिग्रेसन चाहिँ जेरो हुँदैन, डेरिभेटिभ चाहिँ जेरो हुन्छ, कन्स्ट्यान्टको इन्टिग्रेसन चाहिँ जेरो हुँदैन। इन्टिग्रेसनको लागि चाहिँ हामीले साइडमा पावर जेरो हालिदिने, अनि त्यसपछि फेरि फर्मुला लगाउने, पावरमा n plus one divide by n plus one भनेर चाहिँ, अनि बनिहाल्छ। सो 20 plus 150, 170 भइहाल्यो। ल, सो यति गर्दै हामीले क्वेसन चाहिँ हेऱ्यौँ। सो फर्मुला सिम्पल छ, इन्टिग्रेसनमा पनि हामीले के गर्छौँ, सेपरेट गर्छौँ, अनि बाँकी यही फर्मुला पुट गरेर हामीले एन्सर्सहरू बनाउँछौँ। ल, एउटा ठिक छ। सो इन्टिग्रेसनमा यति क्वेसन्सहरू छ। अनि के अरे, अब चाहिँ हामी इन्टिग्रेसन, डेरिभेटिभ इन्टिग्रेसन आयो, सबैलाई क्लियर भयो होला है। ल, त्यसपछि केही क्वेसन्सहरू भयो भने चाहिँ मलाई मेसेज गर्न मिल्छ ल, त्यो भने कमेन्ट सेक्सनमा चाहिँ। अब लोगारिथमको म्याथमेटिक्स बुझौँ ल। यो म्याथमेटिक्स टुलको चाहिँ लास्ट पार्ट लोगारिथमको म्याथमेटिक्स बुझ्छौँ हामीले चाहिँ। सो लोगारिथम भने के हो अनि त्यसको म्याथमेटिक्स कस्तो हुन्छ, कहाँ चाहिँ हामीले लोगारिथम युज गर्ने भनेर चाहिँ म्याक्सिमम स्टुडेन्टलाई कन्फ्युज लागिरहेको हुन्छ, तर एकदम सिम्पल छ लोगारिथम भनेको चाहिँ। सो लोगारिथम भनेको चाहिँ पावरको कन्सेप्ट हो। पावरलाई नै हामीले अर्को साइडमा लग्यो भने लोगारिथम भन्छ। जस्तो कि मल्टिप्लाईलाई एकातिर लग्यो भने डिभाइड भन्छ नि होइन। जस्तो कि मानौँ यो 10 x is equal to मानौँ 50 वाइ छ अरे। सो मल्टिप्लाई छैन, मल्टिप्लाईलाई अर्को साइडमा लग्यो भने डिभाइड बनिहाल्छ। हामीले के गर्छौँ, x is equal to 50 y divide by 10 गर्छौँ। यतातिर मल्टिप्लाई छ भने यतातिर गयो भने डिभाइड हुन्छ भन्छौँ हामीले। सो मल्टिप्लाई एकातिर छ भने अर्कोतिर डिभाइड जान्छ, त्यस्तै एकातिर डिभाइड छ भने अर्कोतिर मल्टिप्लाई जान्छ होला। त्यो भनेको मल्टिप्लाईको रुल भयो, मल्टिप्लाई डिभाइड। पावर भनेकै लगको ठ्याक्कै उल्टो हो। एकातिर पावर छ भने अर्कोतिर गयो भने लग बनिहाल्छ भन्न खोजेको। एकातिर पावर छ भने अर्कोतिर गयो भने चाहिँ लग बनिहाल्छ। जस्तो कि मानौँ why equal to एक्सको पावरमा एन छ अरे, why is equal to एक्सको पावरमा एन छ अरे। सो एकातिर पावर छ, अर्कोतिर गयो भने लग बनिहाल्छ भन्न खोजेको। भन्नाले यदि मलाई एनको भ्यालु कसरी लेख भन्यो भने एन is equal to के गर्छौँ हामीले, लग गर्छौँ, अनि यतातिर एक्स छ भने एक्सलाई हामीले बेसमा ल्याउँछौँ, सो बेस एक्स गर्छौँ अनि टाइम्स why गरिदिन्छौँ। सो यो भनेको चाहिँ लोगारिथम म्याथमेटिक्स भयो। एकातिर पावर छ भने अर्कोतिर चाहिँ लोगारिथम भइहाल्छ भन्न खोजेको। एकातिर मल्टिप्लाई छ भने अर्कोतिर डिभाइड हुन्छ, त्यस्तै एकातिर पावर छ भने अर्कोतिर भनेको चाहिँ लोगारिथम भइहाल्छ। यो एन यतातिर छ, यो वाइ यतातिर छ, त्यही भएर यो पावर अर्कोतिर गयो भने चाहिँ लग बनिहाल्छ भन्न खोजेको।
सो यो म्याथमेटिक्स भनेको चाहिँ एउटै कुरा हो भन्न खोजेको, यो दुइटै कुरा एउटै हो है। यही हो लोगारिथम भनेको चाहिँ। यदि y is equal to x को पावर n छ अनि मलाई n को भ्यालु लेख्नु पऱ्यो भने चाहिँ n is equal to logarithm गर्छौँ अनि यो x जुन छ त्यसलाई चाहिँ हामीले बेसमा लेखिदिन्छौँ अनि टाइम्स y गरिदिन्छौँ। यो भनेको चाहिँ लोगारिथम भयो, लोगारिथम है। एकदम सिम्पल छ। जस्तो कि एउटा बनाउँ, मानौँ के लिउँ भन्दाखेरि चाहिँ ल मानौँ यो लिउँ, यो 4 को स्क्वायर भनेको 16 हुन्छ भनेर हामीलाई थाहा छ। 4 को स्क्वायर 16 हुन्छ। यसलाई चाहिँ लगको टर्ममा कसरी लेख्ने? 4 को स्क्वायर is equal to 16 भन्न खोजेको लगको टर्ममा। सो यसलाई लगको टर्ममा लेख्दाखेरि चाहिँ पावरलाई हामीले अगाडि लेख्छौँ, is equal to गर्छौँ अनि लोगारिथम गर्छौँ अनि यो जुन 4 हुन्छ त्यसलाई हामीले बेसमा लान्छौँ। सो 4 अनि त्यसपछि 16 भनेको 16 गऱ्यौँ हामीले। सो यो दुइटा भनेको एउटै कुरा हो कि भन्न खोजेको। 4 को पावर 2 is equal to 16 लेख्नु अनि 2 is equal to log बेसमा 4 अनि 16 लेख्नु भनेको एउटै कुरा हो है। यो भनेको लोगारिथम भन्न खोजेको, लोगारिथम चाहिँ यसरी चल्छ भनेको, 4 को पावर 2 is equal to 16 भन्न खोजेको, 2 is equal to log 4 16 भन्न खोजेको। त्यस्तै 10 वाला पनि हेरौँ ल, मानौँ एउटा अर्को हामी हेरौँ, मानौँ 10 को पावर 2 is equal to 100 हुन्छ अरे। 10 को पावर 2 is equal कति हुन्छ? 100 हुन्छ। सो यसलाई कसरी लेख्न मिल्छ? 2 is equal to logarithm लेख्न मिल्छ बेसमा 10 अनि त्यसलाई चाहिँ 100 लेख्न मिल्छ। 2 लोगारिथम 10 बेसमा 10 100 लेख्न मिल्छ। बुझिरहेछ है? सो यसरी चाहिँ हामीले लोगारिथम गर्छौँ भन्न खोजेको। अब क्वेसनले सोध्यो, मानौँ यसरी सोध्यो कि लोगारिथम अनि बेसमा 10 छ अरे अनि यहाँ चाहिँ हामीलाई 1000 दियो, यसको भ्यालु कति होला भनेर क्वेसनले सोध्यो। यो चाहिँ क्वेसन हो, मानौँ लोगारिथम 10 अनि बेसमा चाहिँ के अरे लोगारिथम बेसमा 10 छ, 100 भ्यालु कति होला भनेर सोध्यो। यसको भ्यालु सोध्यो भने यो भनेको कति हुन्छ? यो भनेको लग भयो, बेसमा 10 छ अनि 100 भनेको 10 को पावर 3 भयो हैन। सो लोगारिथममा के गर्छ हामीले? यसलाई चाहिँ बाहिर ल्याउँछौँ, त्यति मात्रै कुरा त हो। सो यो भनेको चाहिँ 3 हुन्छ हैन, एक्ज्याक्टली यस्तै त हो। 10 को पावर 3 भनेको 100 हो। त्यही भएर लोगारिथमले के दिन्छ? लोगारिथमले चाहिँ पावर दिन्छ भन्न खोजेको। सो 10 को पावर 3 is equal to 1000 भयो अनि लोगारिथम 1000को भ्यालु कति हुन्छ भनेर सोध्यो भने 3 हुन्छ अभियसली, किनभने पावरलाई चाहिँ लोगारिथमले दिने काम गर्छ। पावरलाई चाहिँ लग म्याथमेटिक्स भन्छ हामीले चाहिँ, पावरलाई अर्कोतिरबाट लग हामीले लिन मिल्छ भन्न खोजेको। सिम्पल छ है, यति बुझाएको छ भने चाहिँ। अर्को पनि हेरौँ, मानौँ मलाई क्वेसनले चाहिँ लोगारिथम बेसमा चाहिँ कति हालौँ बेसमा, ल बेसमा 10 हालौँ, किनभने लोगारिथम 10 वाला बेस चाहिँ हामीले प्रायः सोधेर हुन्छ। अनि क्वेसन चाहिँ यहाँ चाहिँ मानौँ 1 अनि 1 2 3 4 5वटा छ अरे। सो यसको भ्यालु कति होला भनेर क्वेसनले सोध्यो हामीलाई। सो यसको भ्यालु कति हुन्छ? यसलाई सल्भ गऱ्यो भने यो क्वेसन आयो भने चाहिँ लोगारिथम गर्छौँ हामीले, बेस 10 गर्छौँ, 10 को पावर 5 भयो, त्यही भएर यसको एन्सर 5 हुन्छ भनेर भन्छौँ हामीले। सो लोगारिथमले के दिइरहेको छ हामीलाई? लोगारिथमले चाहिँ पावरको अर्थ दिइरहेको छ भन्न खोजेको। लोगारिथमले चाहिँ पावरमा कति छ त्यसको भ्यालु चाहिँ जनाउँछ लोगारिथमले चाहिँ। लोगारिथम म्याथमेटिक्स भनेको त्यो हो। ल सो लोगारिथममा यति कुरा बुझिसकेपछि अब हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ लोगारिथममा चाहिँ अब लेख्ने तरिकाहरू सिक्छौँ न, कसरी चाहिँ लोगारिथमलाई लेख्छ भनेर चाहिँ इक्जाममा कसरी कसरी लेखिरहेको हुन्छ भनेर चाहिँ। सो लोगारिथम चाहिँ हामीले एउटा नेचुरल लोगारिथम बनाउँछौँ, एउटा चाहिँ ई वाला बनाउँछौँ ल। सो यो लोगारिथम मात्रै सोधेको छ, मानौँ लग एक्स सोधेको छ भने त्यो भनेको चाहिँ लग 10 एक्स भन्न खोजेको है, भन्नाले 10 को बेला बेस भन्न खोजेको। त्यस्तै एउटा चाहिँ एलएन भन्ने हुन्छ, एलएन मात्र लेखिरहेको छ भने त्यो भनेको लोगारिथम बेसमा ई छ भन्न खोजेको। जस्तो एलएन अनि एक्स लेख्यो, त्यो भन्न खोजेको चाहिँ एलएन अनि एक्स लेखिरहेको छ, त्यो भन्न खोजेको लोगारिथम बेसमा ई अनि एक्स छ भन्न खोजेको है। जस्तो क्वेसन मलाई सिधै लग अनि 100को भ्यालु कति हुन्छ भनेर सोध्यो भने लग 100को भ्यालु भनेको चाहिँ, लग 100को भ्यालु भनेको चाहिँ क्वेसन यसै सोध्यो, लग 100 भ्यालु कति हुन्छ त्यो भन्न खोजेको लग अनि बेस 10 वाला 100 सोधिरहेको छ, त्यो भनेको लोगारिथम भयो बेस 10 अनि 100को पावर 2 भयो, पावरलाई अगाडि ल्याउने हो 2 भन्न खोजेको एन्सर, त्यसरी भन्न खोजेको। यदि क्वेसनमा लग मात्रै छ त्यो भन्न खोजेको लग 10 भन्न खोजेको है। यदि क्वेसनमा चाहिँ लग एलएन छ भने एलएन भनेको लोगारिथम ई भन्न खोजेको, ई को भ्यालु हुन्छ, ई भनेको एउटा कन्सट्यान्ट हो जसको भ्यालु चाहिँ 2.71 जति हुन्छ। सो ई भनेको चाहिँ एउटा कन्सट्यान्ट मात्रै हो 2.71। जसरी हामीले 10 लेख्छौँ नि, 10 अघि 4 लेखेको थियौँ, त्यस्तै ई भनेको पनि कन्सट्यान्ट हो, 2.71 भनेको ई हो, के छैन अरू के। सो लग ई एक्स भन्न खोजेको चाहिँ के अरे एलएन एक्स त्यसलाई चाहिँ लेखिरहेको हुन्छ, लग ई एक्सलाई चाहिँ एलएन एक्स लेखिरहेको हुन्छ। ल सो अब केही रुल्सहरू पढौँ ल, केही फर्मुलाजहरू पढौँ लोगारिथम म्याथमेटिक्सलाई बुझ्नको लागि चाहिँ केही फर्मुलाजहरू चाहिँ हामी हेरौँ। तल छ फर्मुला छैन होला। ल सो लोगारिथम बुझ्नको लागि चाहिँ केही फर्मुलाजहरू हामी हेरौँ, कति कति हुन्छ भनेर चाहिँ फर्मुलाजहरू लोगारिथम म्याथमेटिक्सको फर्मुला चाहिँ। ल सो हामीले लोगारिथम म्याथमेटिक्सको फर्मुला बनायो भने चाहिँ अलिअलि लोगारिथमको रुलहरू बनाउँछौँ अहिले। लोगारिथम बेसमा मानौँ ए छ अनि ए को भ्यालु सोध्यो भने चाहिँ यसको भ्यालु जहिले पनि 1 हुन्छ। लोगारिथम ए, ए भनेको 1 हुन्छ। हामी इक्जाम्पल पनि डिस्कस गर्दै जान्छौँ ल। इक्जाम्पल चाहिँ लोगारिथम 10 अनि 10 को भ्यालु सोध्यो कति हुन्छ भनेर चाहिँ, सो 10 को पावरमा 1 भनेको 1 हो, त्यही भएर हामीले 1 गरिदिन्छौँ हैन। भन्नाले यदि बेस र यो पछाडिको भ्यालु सेम छ भने चाहिँ भ्यालु 1 हुन्छ भन्न खोजेको। लोगारिथम 10 र 10 भनेको 1 हुन्छ। अथवा यो लोगारिथम बेसमा ई छ अनि ई को भ्यालु कति होला भनेर सोध्यो भने 1 हुन्छ भन्छ हामीले चाहिँ।
है। यो लोगारिथम बेसमा 4 छ अनि 4 को भ्यालु कति होला भनेर सोध्यो भने 1 हुन्छ भन्न खोजेको। सो लोगारिथम बेसमा जे छ त्यसको भ्यालु कति होला भनेर सोध्यो भने 1 हुन्छ हामीले। त्यस्तै रुल नम्बर 1 भयो ल। रुल नम्बर 2 भनेको यो लोगारिथम अनि बेसमा चाहिँ ए नै छ अनि 1को लोगारिथम कति हुन्छ भनेर सोध्यो भने जहिले पनि 0 हुन्छ, किनभने 1 भनेको 1को पावरमा 0 हो, पावरलाई बाहिर निकाल्ने हो है। सो जहिले पनि 1को जुन लग भ्यालु हुन्छ, 1को लग भ्यालु भनेको चाहिँ 0 हुन्छ। 1को लग भ्यालु भनेको कति हुन्छ? 0 हुन्छ। लोगारिथम अफ 1 भनेको चाहिँ 0 हुन्छ। 1 भने 10 हुन्छ बेसमा ल। सो 10 यदि हाल्यो भने 1को पावर 0 भनेको चाहिँ 10को पावर 0 भनेको 1 हुन्छ, त्यही भएर पावर चाहिँ बाहिर निकाल्ने हो भन्न खोजेको। सो लोगारिथम जे हाले पनि हुन्छ, बेसमा जे हाले पनि हुन्छ है। बेसमा मानौँ ए छ भने त्यसको भ्यालु 0 हुन्छ। जस्तो कि इक्जाम्पलहरू डिस्कस गर्नु, यसको पनि इक्जाम्पल यसको जस्तो कि लोगारिथम अनि 10 दिएको छ अनि 1 निकाल भनेको छ। यो भने के हुन्छ? यो भनेको लोगारिथम अनि 10 1 भनेको 10को पावर 0 हो होइन, त्यही भएर 0 बाहिर निकाल्छ पावरमा जे छ होइन। यता यता सेम भयो भने पावरमा जे हुन्छ त्यसलाई बाहिर निकाल्ने हो हामीले, सो 0 भइहाल्यो। त्यस्तै यीवाला पनि हेरौँ, लोगारिथम छ यहाँ ई छ अरे अनि यहाँ चाहिँ 1 छ अरे, यसको भ्यालु कति होला भनेर सोध्यो भने सो लोगारिथम ई भयो अनि 1 भनेको ईको पावर पनि 0 हुन्छ होइन, एनिथिङको पावर 0 भनेको 1 हो, त्यही भएर हामीले 0लाई बाहिर निकाल्न मिल्छ। यो भनेको लोगारिथम म्याथमेटिक्स हो। त्यही भएर 1को लगको भ्यालु 0 हुन्छ, लग 1 भनेको 0 भयो है। अब पावरवाला रुल हुन्छ ल, पावरलाई चाहिँ हामीले बाहिर निकाल्छौँ भन्छौँ। जस्तो कि थर्ड नम्बर रुल पढौँ लोगारिथमको पावर रुल। सो पावरले के भन्छ? लोगारिथम मानौँ ई छ अरे बेस अनि एक्सको पावरमा हामीलाई एन गरेको छ भनेको छ। यसरी सोध्यो भने एनलाई बाहिर निकाल्ने अनि लोगारिथम ई एक्स गरिदिने ल। सो पावरमा छ भने त्यसलाई चाहिँ बाहिर निकाल्नु पऱ्यो भन्छ हामीले। लोगारिथममा यदि केही कुरा पावरमा छ भने त्यसलाई चाहिँ बाहिर निकाल्छौँ, जुन चाहिँ हामीले अघिदेखि गर्दै आएको छौँ है। यसको इक्जाम्पल्सहरू हामीले हेर्छौँ। अघि पनि हामीले गरेको थियौँ, लोगारिथम 10 थियो अनि यहाँ चाहिँ 10को पावरमा 2 थियो होइन, 100 थियो। सो यसलाई सल्भ गर्दाखेरि के गर्छ हामीले? यसलाई सल्भ गर्दाखेरि चाहिँ यो पावरमा चाहिँ त्यसलाई बाहिर निकाल्छौँ। सो 2लाई हामीले बाहिर निकाल्यौँ अनि त्यसपछि के गर्छौँ हामीले? लग 10 अनि 10 गर्छौँ। हामीले भर्खर पढ्यौँ बेस र पछाडिको भ्यालु सेम छ भने 1 हुन्छ भनेर, त्यही भएर 2 इन्टु 1 भनेको 2 भयो, बुझ्यो है। यदि यो बेसमा अनि पछाडि सेम छ भने, यही बेसमा र पछाडि सेम छ भने भ्यालु 1 हुन्छ। हामीले त्यही भ्यालु पुट गऱ्यौँ अनि 2 निकालेको एन्सर होइन, हामीले अघि चलाउँदै थियौँ। अर्को हेरौँ, लोगारिथम अनि 10 छ अनि मानौँ यहाँ चाहिँ 10को पावर 5 दिएको छ, यसको भ्यालु कति होला भनेर सोध्यो भने 5लाई बाहिर निकाल्ने इन्टु के गर्ने? लोगारिथम अनि त्यसपछि 10 छ यहाँ पनि 10 गर्ने भन्नाले 5 इन्टु 1 भन्न खोजेको 5 हुन्छ भन्न खोजेको है। अर्को पनि इक्जाम्पलहरू, यी बेला इक्जाम्पलहरू, लोगारिथम अनि ई छ अनि ईको पावरमा चाहिँ 5 छ मानौँ, यसको भ्यालु कति होला भनेर सोध्यो भने यसको भ्यालु भनेको 5लाई बाहिर निकाल्छौँ अनि हामीले लोगारिथम चलाउँछौँ ई अनि ई बेस र साइडको सेम भयो भने 5 इन्टु 1 हुन्छ, 1 भनेको 5 नै एन्सर भयो। सो यसरी हामीले सल्भ गर्छौँ। भन्नाले लोगारिथम कुनै भेरिएबलको पावरमा दिएको छ भने पावरलाई बाहिर निकाल्न पाइन्छ भन्न खोजेको लोगारिथम म्याथमेटिक्स। ल अब लोगारिथममा मल्टिप्लिकेसन र डिभिजनको रुल एकदम रमाइलो छ र लोगारिथममा मल्टिप्लाई भयो भने एड भइहाल्छ है। हेर्दाखेरि जस्तै कि लोगारिथम दुईवटा भेरिएबल दिएको छ, एक्स why दिएको छ, यसको भ्यालु कति होला भनेर सोध्यो भने मैले लग मात्रै लेखेको छु, लग भनेको 10 वाला भन्न खोजेको, लग मात्रै लेखेको छ भने बेस 10 हुन्छ भनेर बुझिहाल्छ तिमीले। सो लोगारिथम एक्स why निकाल भनेको छ भने यसको अर्थ भनेको चाहिँ लग एक्स गर्ने हो अनि प्लस लग why गर्ने हो भन्न खोजेको। लोगारिथम एक्स why भनेको log x plus log y भन्न खोजेको। बेसमा 10 छ ल, यहाँ 10 बेसमा चाहिँ हामी लेखिरहेको हुँदो नेचुरल हुन्छ, तर लग 10 भनेको लग हो। सो लोगारिथम एक्स why भन्न खोजेको logarithm x plus logarithm y भन्न खोजेको, यति सिम्पल छ। लग एक्स why भनेको log x plus log y, यो चाहिँ रुल भयो ल, एडिसन रुल। त्यस्तै सब्ट्र्याक्सन रुल पनि हुन्छ, के अरे डिभिजन रुल पनि हुन्छ। लोगारिथम एक्स बाई why दिएको छ भने यसलाई चाहिँ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, हामीले चाहिँ लग एक्स अनि माइनस लग why गर्नुपर्ने हुन्छ, log x minus log y गर्नुपर्ने हुन्छ। सो डिभिजन दिएको छ भने सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन दिएको छ भने एडिसन गर्ने, यो चाहिँ लोगारिथमको रुल भयो, ठिक छ। ल त्यसमा बुझ्यो है। अब चाहिँ के भ्यालुजहरू पढ्नुपर्ने हुन्छ ल, हामीले चाहिँ यो रुल यति मात्रै बुझे पुगिहाल्छ लोगारिथममा चाहिँ। यो रुल्सहरू चाहिँ बेस र साइडमा सेम छ भने 1 लिने, 1को लोगारिथम जहिले पनि 0 हुन्छ, किनभने समथिङको पावर 0 भनेको के अरे जेको पनि पावर 0 भनेको 1 हो, त्यही भएर जेको पनि 1 भ्यालु लग निकाल भन्यो भने 0 नै आउँछ होइन, के अरे 0 नै आउँछ, किनभने एनिथिङको पावर 0 भनेको 1 हो अनि पावरलाई नै लग भन्छौँ हामीले, त्यही भएर लग एनिथिङ 1 छ भने त्यो भनेको 0 भइहाल्यो। त्यस्तै एक्सको पावर एन छ भने पावरलाई बाहिर निकाल्ने, मल्टिप्लाई छ भने एड गर्ने, डिभाइड छ भने सब्ट्र्याक्ट गर्ने। सो यहाँबाट हामीले केही भ्यालुजहरू पढ्छौँ लोगारिथम 1 टु 10देखि। यो लग भन्न खोजेको, लग भनेको 10 वाला भन्न खोजेको, लग 1 भन्न खोजेको, मैले लग 10 बेसवाला बनाउन खोजेको। ल हामीले पढ्यौँ लगमा जुनसुकै बेस भयो भने भ्यालु चाहिँ 1 नै हुन्छ, 0 हुन्छ भने चाहिँ। सो लग 1को भ्यालु 0 हुन्छ। त्यस्तै लग 10 पनि हामीले पढेको थियौँ कि लग बेसमा 10 छ अनि 10 छ भने त्यसको भ्यालु जहिले पनि कति हुन्छ, 1 हुन्छ होइन। लग 10 बेसमा 10 छ भने जहिले पनि भ्यालु 1 हुन्छ। अब अरूको भ्यालुजहरू बनाउँछौँ हामीले, यो भ्यालु याद गर्नुपर्ने हुन्छ र लग 2को भ्यालु चाहिँ 0.3 हुन्छ, यो चाहिँ यादै गरौँ। लग 2को भ्यालु चाहिँ 0.3 हुन्छ। त्यस्तै लग 3को भ्यालु चाहिँ 0.4 हुन्छ, सम्झिनु पऱ्यो।
लग थ्रीको भ्यालु 0.47 हुन्छ अथवा 48 हुन्छ, त्यति चाहिँ सम्झिनु पऱ्यो। ल बुझ्छ है। अब अरू चाहिँ डिराइभ गर्नु न, जस्तो लग फोरको भ्यालु कति होला भनेर सोध्यो भने लग फोरको भ्यालु कति होला? सो लग फोर भनेको कति भयो? यसलाई यसरी लेख्न मिल्छ, लग फोर भनेको टूको पावर टू लेख्न मिल्छ, अनि पावरलाई बाहिर ल्याउन मिल्छ होइन। सो टूलाई बाहिर ल्याउँछौँ अनि यहाँ लग टू गर्छौँ। सो टू इन्टु लग टू भनेको 0.3, त्यही भएर लग फोरको भ्यालु 0.6 आउँछ, बुझ्यो है। टू इन्टु 0.3 गरेको मैले, अनि 0.3 ले टू 0.6 आउँछ, त्यही भएर लग फोरको भ्यालु चाहिँ 0.6 हुन्छ भन्न खोजेको है। सिम्पल छ, यसलाई हामीले रुल लगाएर गरौँ। लग फोर भनेको लग टूको पावर टू हो, टूलाई बाहिर निकाल्यौँ, लग टूको भ्यालु 0.3 छ, त्यही भएर टूले मल्टिप्लाई गऱ्यौँ। ल त्यस्तै लग फाइभ त हामीले अहिले हेर्छौँ, लग सिक्सको भ्यालु हेरौँ सुरुमा, लग सिक्सको भ्यालु। सो लग सिक्सलाई के लेख्न मिल्छ? लग सिक्सलाई चाहिँ लग थ्री इन्टु टू लेख्न पाइन्छ होइन। अनि हामीले पढ्यौँ मल्टिप्लाई छ भने के हुन्छ, एड हुन्छ लोगारिथममा चाहिँ। सो के गर्छौँ यहाँ लग थ्री गर्छौँ अनि प्लस लग टू गर्छौँ। ल लग थ्रीको भ्यालु 0.47 अनि लग टूको भ्यालु 0.3, सो एड गऱ्यो भने 0.77 आउँछ। सो लग सिक्सको भ्यालु 0.77 भयो। हामीले यसरी इजिली बनाउन मिल्छ कि है भ्यालुजहरू चाहिँ। अनि लग फाइभको भ्यालु कति हुन्छ भनेर सोध्यो भने फोर र सिक्सको बिचमा हुन्छ भनेर भनिदिन्छौँ। सो फोरको भ्यालु चाहिँ 0.6 छ अनि सिक्सको भ्यालु चाहिँ 0.7 छ। सो 0.6 अनि 0.7को बिचमा हुनु पऱ्यो। सो भ्यालु कति हुन्छ? 0.6 र 0.77को बिचमा हुनु पऱ्यो। सो लगभग 0.7 जति जाला अथवा 0.69 जति जाला भन्छौँ भने 0.7 जति मान्दा भइहाल्यो। सो लग फाइभको भ्यालु भनेको 0.7 मान्छौँ हामीले, 0.69 0.7 जति फोर र सिक्सको बिचमा छ भनेर। त्यस्तै लग एटको भ्यालु पनि हामीले निकाल्न मिल्छ, म यहाँ गराउँछु। लग एटको भ्यालु हामीले इजिली डिराइभ गर्न मिल्छ, लग एटको भ्यालु। सो लग एट निकाल भन्यो भने लग एट भनेको के हो? लग एट भनेको लग टूको पावर थ्री हो। सो थ्रीलाई बाहिर निकाल्छौँ अनि लग भयो टू भयो, थ्रीलाई बाहिर निकाल्ने लग टू भयो। सो थ्री इन्टु लग टूको भ्यालु 0.3 भयो। सो 0.3लाई थ्रीले मल्टिप्लाई गऱ्यो भने 0.9 जान्छ। सो 0.9 भनेको लग एटको भ्यालु भयो। त्यस्तै लग सेभेन के होला? लग सेभेन भनेको सिक्स र एटको बिचमा होला। सो सिक्स चाहिँ 0.77 छ, एट भनेको 0.9 छ। सो 0.77 0.9को ठ्याक्कै बिचको भ्यालु लिइदिने 0.85। सो 0.85 जति चाहिँ लग सेभेनको भ्यालु हुन्छ। त्यस्तै लग नाइन भनेको लग थ्रीको पावर थ्री भयो, थ्रीलाई बाहिर निकाल्ने, लग थ्रीले चाहिँ थ्रीलाई मल्टिप्लाई गरिदिने 0.9 जति आउँछ। सो सिम्पल छ है। लोगारिथमको चाहिँ वानदेखि टेनसम्मको भ्यालु चाहिँ याद हुनुपर्छ है। वानदेखि टेनसम्म चाहिँ भ्यालु चाहिँ यो भ्यालु चाहिँ हामीले प्रायः उसमा चाहिँ युज गर्छौँ, के अरे फिजिक्स भन्दा नि त्यहाँबाट केमिस्ट्री पढ्दाखेरि चाहिँ जतिखेर पिएच पढ्छौँ नि, पिएच केमिस्ट्रीमा चाहिँ, सो पिएचमा चाहिँ पिएच भनेको के हो? पिएच भनेको चाहिँ minus logarithm of H plus ion त होइन। पिएच भनेको negative logarithm value of hydrogen ion concentration त हो। सो त्यहाँ चाहिँ लोगारिथम युज हुन्छ, त्यतिखेर चाहिँ यो सबै भ्यालु चाहिँ याद हुन्छ, याद चाहिन्छ। सो केमिस्ट्रीमा त्यो पनि भ्यालुहरू पढ्छौँ। लोगारिथम म्याथमेटिक्स भनेको चाहिँ यति चाहिँ बुझ्नु पऱ्यो। अर्को यस्तो वाला हुन्छ, यो लोगारिथम र टेनलाई र ईमा कन्भर्ट गर्न मिल्छ ल। जस्तो कि टेनलाई ईमा कन्भर्ट गऱ्यो भने चाहिँ हाम्रो यस्तो टाइपको भ्यालु आउँछ। एउटा यो क्वेसन गरौँ ल, एउटा इक्जाम्पलको रूपमा चाहिँ मानौँ लोगारिथम बेसमा 10 छ, 20 छ, यसको भ्यालु कति हुन्छ भनेर क्वेसनले सोध्यो हामीलाई। सो यसलाई के गर्न मिल्छ? यसलाई चाहिँ लोगारिथम गर्न मिल्छ अनि बेसमा 10 छ भने 10 गर्ने, 20लाई के गर्न मिल्छ? 20लाई चाहिँ हामीले 10 इन्टु टू गर्न मिल्छ होइन, टेन टू जा ट्वेन्टी भयो। सो लोगारिथम 20को भ्यालु कति होला भनेर सोध्यो भने 20को भ्यालु भनेको चाहिँ 10 इन्टु टू गर्न पायो, टेन टू जा ट्वेन्टी, ठिक छ। सो अब यो मल्टिप्लिकेसन भनेको एडिसन हुन्छ, त्यही भएर लोगारिथम 10 अनि 10 गर्छौँ अनि प्लस गर्छौँ लोगारिथम 10 अनि टू गर्छौँ। सो लोगारिथम टेनको भ्यालु भनेको वान भयो अनि लोगारिथम टूको भ्यालु भनेको चाहिँ कति हुन्छ? 0.3 हुन्छ। त्यही भएर 1.3 भनेको लोगारिथम 20को एन्सर आयो। सो यसरी पनि हामीले क्यालकुलेट गर्न मिल्छ ल, भ्यालुजहरू यदि सोधिहाल्यो भने चाहिँ। ल अब एउटा इक्जाम्पल चाहिँ हामी ई र टेनलाई चाहिँ कन्भर्ट गर्दै हेरौँ ल। सो लोगारिथम भयो अनि ईको पावरमा एक्स भनेर सोध्यो। सो यसको भ्यालु कति हुन्छ? यसको भ्यालु भनेको चाहिँ 2.303 अनि लोगारिथममा 10 बेसवाला भयो ल। सो ई बेसवाला लोगारिथम सोधेको छ भने त्यसलाई चाहिँ 10 बेसवालामा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले 2.303ले मल्टिप्लाई गरिदिन्छौँ ल। सो यदि लोगारिथममा चाहिँ ई बेसवाला कुनै छ भने त्यसलाई चाहिँ 10 बेसवालामा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ हामीले 2.303ले मल्टिप्लाई गरिदिन्छौँ। जस्तो कि तिमीहरूले कुन च्याप्टर पढ्छौ, हिट च्याप्टरमा चाहिँ एउटा फर्मुला पढ्छौ होइन, work done in isothermal process भनेर चाहिँ। सो यो वर्क डन इन आइसोथर्मल प्रोसेसको फर्मुला भनेको चाहिँ लोगारिथम अनि त्यसपछि V2 divide by V1 भनेको चाहिँ हाम्रो फर्मुला हुन्छ, एनआरटी भनौँ न, अगाडि भ्यालु हुन्छ। सो वर्क डन भनेको एनआरटी अनि लोगारिथम अनि त्यसपछि V2 divided by V1 भनेर चाहिँ एउटा फर्मुला पढ्छौँ। ऊ पढ्दाखेरि वर्क डन इन आइसोथर्मल प्रोसेसको फर्मुला हो nRT log V2 by V1। यो चाहिँ लग होइन, यो चाहिँ लग ईवाला बेस हो कि यो। यदि ईवाला बेस छ भने एलएन लेखा हुन्छ नि फर्मुलामा, यसलाई यसरी पनि लेख्न पाइन्छ एनआरटी अनि यो चाहिँ एलएन अनि V2 by V1। So यो ई वाला बेस छ भने त्यतिखेर चाहिँ यस्तो बनाउँछौँ। यसलाई 10 वाला बेसमा कन्भर्ट गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो? 2.303ले मल्टिप्लाई गर्नु पऱ्यो। 2.303 NRT, अनि यो चाहिँ 10 बेसवाला भयो, log 10 V2 by V1। Log 10लाई चाहिँ हामीले यतिकै लेख्न मिल्छ, त्यही भएर 2.303, 2.303 अनि त्यसपछि लग अनि V2 by V1 लेख्न पायो। सो यसरी चाहिँ यी बेसलाई चाहिँ 10 बेसमा कन्भर्ट गर्नु पऱ्यो भने हामीले यसरी चाहिँ कन्भर्ट गर्छौँ। ल, सो हामीले यसरी चाहिँ लगारिथम म्याथमेटिक्स बुझौँ। यो सबै भ्यालु चाहिँ सम्झिने। ल, फेरि सोद्धाखेरि सर फिजिक्समा क्वेसन कुनै गराइदिनु लोगारिथमबाट चाहिँ। सो मसँग एउटा क्वेसन छ, यो क्वेसन हेर। ल, म लगबाट चाहिँ गराउँछु, कसरी सोध्दो रहेछ। क्वेसन हेर, क्वेसनले के भन्दैछ? A sound wave have intensity 10को power -9 watt per meter square दिएको छ। यो चाहिँ साउन्डको इन्टेन्सिटी भयो। यो चाहिँ साउन्डको intensity I is equal to 10को power -9 अनि वाट पर मिटर स्क्वायर दियो। मलाई क्वेसन सोधिरहेको छ, इन्टेन्सिटी लेभल इन डेसिबलको भ्यालु कति होला भनेर क्वेसन सोधिरहेको छ, इन्टेन्सिटी इन डेसिबल। त्यसको लागि हामीले फर्मुला सम्झिन्छौँ फिजिक्समा। फिजिक्समा हामीले थाहा हुन्छ इन्टेन्सिटीको फर्मुला, लाउडनेस भन्छौँ हामीले त्यसलाई, loudness L is equal to के गर्छौँ हामीले? 10 गर्छौँ, अनि त्यसपछि लोगारिथम गर्छौँ हामीले, अनि त्यसपछि given intensity divide by intensity of threshold use गर्छौँ हामीले, I by I naught use गर्छौँ। सो यो भनेको चाहिँ हाम्रो फर्मुला भयो। यो फर्मुला कहाँबाट आयो भनेर सोध्यो भने यो फर्मुला चाहिँ फिजिक्समा तिमीहरूले पढ्छौँ। वेभ च्याप्टर पढ्दाखेरि चाहिँ, साउन्ड एन्ड वेभ पढ्दाखेरि चाहिँ लाउडनेसको फर्मुला हुन्छ 10 अनि logarithm I by I naught भन्ने हुन्छ, यदि एन्सर चाहिँ डेसिबलमा छ भने। त्यस्तै यो लाउडनेसको फर्मुला 10 नहालेर लग अनि I divided by I naught मात्रै हाल्छौँ यदि एन्सर चाहिँ बेलमा छ भने। ल, डेसिबलमा छ भने चाहिँ अगाडि 10ले मल्टिप्लाई गर्छौँ, बेलमा मात्रै छ भने हामीले अगाडि 10ले मल्टिप्लाई गर्दैनौँ। यो फर्मुला हुन्छ। यो फर्मुलामा यो I not भनेको चाहिँ इन्टेन्सिटी अफ थ्रेसोल्ड हो, जसको भ्यालु भनेको 10को पावर -12 अनि वाट पर मिटर स्क्वायर हुन्छ। यो चाहिँ I नटको भ्यालु हो, फिक्स्ड भ्यालु हुन्छ I नटको भ्यालु। इन्टेन्सिटी अफ थ्रेसोल्ड चाहिँ फिक्स हुन्छ, I नटको भ्यालु चाहिँ 10को power -12 watt per meter square भनेर चाहिँ। सो यो फर्मुला हो, L is equal to 10 log अनि के अरे log I by I naught बेलमा छ भने यदि एन्सर चाहिँ डेसिबलमा सोध्यो भने चाहिँ हामीले 10 लगाएर मल्टिप्लाई गर्छौँ। अहिले क्वेसनमा चाहिँ डेसिबलमा सोधिरहेको छ, त्यही भएर यो वाला फर्मुला युज गर्नु पऱ्यो। हामीले के युज गर्छौँ? लाउडनेस भनेको 10 अनि लोगारिथम गर्छौँ अनि I divided by I naught गर्छौँ, एन्सर डेसिबलमा आइहाल्छ। ल, सो क्वेसन हामीलाई आईको भ्यालु दिएको छ, 10 पावर -9 इन्टेन्सिटीमा निकाल भनेको छ। त्यही भएर एल is equal to 10 गर्ने अनि लग गर्ने अनि आई भनेको 10को पावर -9 दिएको छ अनि I not भनेको 10को पावर -12 हुन्छ। यसलाई सल्भ गर्ने भन्न खोज्यौँ। So L is equal to 10 अनि सल्भ गर्दा कति एन्सर आउँछ? 10 भयो। अनि त्यसपछि लोगारिथम भयो अनि 10को पावर -9 भन्न खोजेको चाहिँ माथि -9 छ, तलतिर चाहिँ -12 छ। सो तलको भ्यालु माथि गयो भने प्लस भइहाल्छ, त्यही भएर 10को पावर -9 अनि प्लस 12 गर्छौँ हामीले। ल, यसलाई सल्भ गऱ्यो भने 10 भइहाल्यो। तर अर्को क्वेसन छ। ल, सो यसलाई म पेज एड गरिदिन्छु। ल हेर, सो सल्भ गऱ्यो भने 10 भइहाल्यो अनि त्यसपछि लोगारिथम भइहाल्यो अनि 10को पावर 12 र 9 गऱ्यो भने 3 हुन्छ। ल, यसलाई सल्भ गरेको थियो हामीले 10 अनि इन्टु पावर छ भने अगाडि आउँछ होइन, सो 3ले मल्टिप्लाई गर्छौँ अनि लग 10 भयो है। लग मात्र लेखाएको छ भने बेस 10 होला अभियसली। ल, त्यही भएर हामीले के गर्छौँ, यो भनेको 10 इन्टु 3 भयो, एन्सर डेसिबलमा आउँछ होइन, यो लग 10को भ्यालु 1 हुन्छ, त्यही भएर कति एन्सर भयो? 30 डेसिबल एन्सर आयो हाम्रो, 30 डेसिबल एन्सर भयो। 30 डेसिबल भनेको चाहिँ अप्सन नम्बर ए एन्सर भयो, ठिक छ। सो हामीले यसरी चाहिँ क्यालकुलेट गर्छौँ है, 30 डेसिबल हाम्रो एन्सर आयो। सो एकदम सिम्पल छ ल, तिमीहरूले बुझिरहेको होला I guess. So logarithm भनेको चाहिँ पावरमा जे छ त्यसलाई चाहिँ अगाडि ल्याउने, हामीले यहाँ फर्मुलाहरू युज गरेर लोगारिथमको फर्मुलाहरू चाहिँ यहाँ लग 10को पावर 3 थियो, पावरलाई हामीले अगाडि ल्याएर मल्टिप्लाई गऱ्यौँ अनि लग 10को भ्यालु चाहिँ 1 हुन्छ भन्ने कुरा हामीले युज गऱ्यौँ यहाँ चाहिँ, अनि इन्टु 1 गरेर हामीले 10 चाहिँ 30 बनायौँ। यो फर्मुला हो, यो फर्मुला चाहिँ कहाँ पढ्ने, यो चाहिँ हामीले वेब च्याप्टर पढ्दाखेरि पढ्छौँ, logarithm is equal to log, यो फर्मुला चाहिँ पढ्छौँ 10 log I by I naught हुन्छ भनेर चाहिँ। त्यस्तै अर्को पनि क्वेसन छ एउटा, यो क्वेसन हेर्दा the intensity level due to wave of same frequency in a given medium are 1 decibel and 5 decibel दिएको छ, रेसियो अफ their amplitude कति होला भनेर क्वेसन सोधिरहेको छ, ठिक छ। सो एउटा लाउडनेस चाहिँ इन्टेन्सिटी लेभल भनेको लाउडनेस ल, सो एउटा लाउडनेस चाहिँ 1 बेल दिएको छ अनि अर्को लाउडनेस L2 भनेको चाहिँ 5 बेल दिएको छ हामीले चाहिँ। सो एउटा 1 बेल अनि अर्को चाहिँ 5 बेल भनेर चाहिँ हामीलाई दुईवटा लाउडनेसको भ्यालु दिएको छ, 1 बेल र 5 बेल भनेर चाहिँ। ल, अब क्वेसन के भनेको छ कि रेसियो अफ एम्प्लिच्युड निकाल भनेको छ, एम्प्लिच्युडको रेसियो कति हुन्छ भनेर चाहिँ। सो A1 by A2को रेसियो कति होला भनेर क्वेसनले हामीलाई निकाल भनेको छ। ल, सो एम्प्लिच्युडको रेसियो निकाल भनेको छ भने सुरुमा चाहिँ हामीले इन्टेन्सिटीको रेसियो निकाल्छौँ अनि I is proportional to एम्प्लिच्युडको square हुन्छ अनि हामीले बनाउन मिल्छ। सो सुरुमा चाहिँ हामीले इन्टेन्सिटीको रेसियो निकाल्नु पऱ्यो, यो I is proportional to एम्प्लिच्युडको square भन्ने फर्मुला चाहिँ हामी पढ्छौँ फिजिक्समा चाहिँ, जो हामीले इन्टेन्सिटीको रेसियो चाहिँ लोगारिथम बनाएर निकाल्नु पर्ने हुन्छ भन्न खोजेको। सो L1 र L2को भ्यालु दिएको छ हामीलाई अनि इन्टेन्सिटीको रेसियो निकाल भनेको छ। ल, so L1 is equal to 1 bel, यो भन्न खोजेको के हो, यो भन्न खोजेको चाहिँ लोगारिथम अनि intensity 1 divided by I naught भन्न खोजेको हो है। यहाँ चाहिँ बेल छ, बेल भएको हुनाले मैले अगाडि 10 युज गरिनँ।
डेसिबल भएको 10 युज गर्थ्यो फर्मुलामा, होइन? यही त हो लाउडनेस भनेको लग अनि I by I not हो लाउडनेसको फर्मुला भनेको। ल, सो यो चाहिँ एल वानको भ्यालु दिएको छ। त्यस्तै एल टू कति दिएको छ मलाई? एल टू भनेको चाहिँ 5 बेल दिएको छ। 5 बेल भनेको लोगारिथम अनि I two divided by I naught भयो। ल हेर, यो चाहिँ इक्वेसन वान बनाऊ, यसलाई इक्वेसन टू बनाऊ। अब के गर्ने? अब 5 छ, यहाँ चाहिँ 1 छ, यहाँ चाहिँ लोगारिथमहरू छ। सो लोगारिथममा मलाई रेसियो चाहिरहेको छ, मलाई I one by I two चाहिरहेको छ, किनभने क्वेसनमा मलाई एम्प्लिच्युडको रेसियो निकाल भनेको छ। सो एम्प्लिच्युडको रेसियो निकाल्नको लागि मलाई सुरुमा इन्टेन्सिटीको रेसियो चाहियो। सो इन्टेन्सिटीको रेसियो थाहा भयो भने हामीले एम्प्लिच्युड रेसियो निकाल्न मिल्छ। सो इन्टेन्सिटीको रेसियो लोगारिथमको चाहिँ मलाई I one by I two value चाहिरहेको छ, I one divide by I two। अब लोगारिथममा डिभाइड गर्नु छ भने हामीले सब्ट्र्याक्ट गर्नु पऱ्यो भ्यालुलाई, किनभने सब्ट्र्याक्सन र डिभिजन चाहिँ लोगारिथममा म्याच हुन्छ। त्यही भएर हामीले सब्ट्र्याक्ट गर्छौँ। यहाँ यो क्वेसनलाई सल्भ गर्नलाई के गर्छौँ? यो क्वेसनलाई सल्भ गर्नको लागि चाहिँ हामीले इक्वेसन टूबाट चाहिँ वान सब्ट्र्याक्ट गर्छौँ। सो हामीले के गर्छौँ? इक्वेसन टूबाट चाहिँ वान सब्ट्र्याक्ट गर्ने, वानलाई सब्ट्र्याक्ट गर्ने भन्नाले five minus one is equal के गर्छौँ? Is equal to log I two divided by I naught, अनि यहाँबाट सब्ट्र्याक्ट गर्छौँ लग अनि I one divided by I नटलाई subtract गर्ने। ल, अब सब्ट्र्याक्सन एकदम सिम्पल छ। फाइभ माइनस वान भनेको चाहिँ फोर भयो। अनि लोगारिथममा हामीले अब रुल पढाएको थियौँ, लोगारिथममा सब्ट्र्याक्सन भनेको डिभिजन हो। त्यही भएर यो भनेको लग, यो भनेको चाहिँ I two divided by I naught, अनि डिभाइड गर्ने, त लेखौँ। ल, यो चाहिँ फाइभ माइनस वान भयो, यो भनेको चाहिँ लोगारिथम, अनि यो भनेको I two divided by I naught, अनि यसलाई डिभाइड गर्ने केसँग? I one divide by I नटसँग। ल, so I naught I naught cancel भयो, त्यही भएर I two by I one आउँछ। त्यही भएर फाइभ माइनस वान भनेको फोर भयो। सो फोर is equal to के भयो? Four is equal to log I two divided by I one भयो। ल, सो हामीले I two by I वानको भ्यालु कति निकाल्यो? लग फोर निकाल्यो I two by वानको भ्यालु चाहिँ। ल, सो बुझ्यो है, फोर भनेको I two by I वानको भ्यालु चाहिँ logarithm I two by one आउँदो रहेछ। सो अब फोरको भ्यालु यदि I two by I one छ भने I two by I वानको भ्यालु कति होला? हामीले लोगारिथम म्याथमेटिक्स अघि चलाउन सिकेको थियौँ, हामीले अघि पढाएको थियौँ होइन, two is equal to logarithm अनि 10 बेस छ भने यसको भ्यालु चाहिँ 100 हुन्छ भनेर भन्थ्यो हामीले, होइन? Two is equal to logarithm base 10 छ भने चाहिँ हामीले भ्यालु चाहिँ कति हुन्छ भनेर सोध्यो भने चाहिँ टू is equal to टेनको पावर टू हुन्थ्यो भन्नाले टेनको पावरमा कति भन्न खोजेको चाहिँ जस्तो यसरी हुन्थ्यो। हामीलाई लोगारिथम अनि 100 निकाल भन्यो भने त्यो भनेको चाहिँ टेनको, त्यो भनेको चाहिँ टू हुन्छ, होइन? त्यस्तै लोगारिथम यदि हामीलाई 1000 निकाल भनेको छ भने त्यो भनेको थ्री हुन्छ। त्यस्तै लोगारिथम यदि हामीलाई 10,000 निकाल भनेको छ भने त्यो भनेको फोर हुन्छ। भन्नाले लोगारिथम टेनको पावर टू भनेको टू हो, टेनको पावर थ्री भनेको थ्री हो, टेनको पावर फोर भनेको फोर। अहिले फोर दिएको छ। सो फोर भनेको के होला? फोर भनेको चाहिँ लोगारिथम टेनको पावर 10 होला, के अरे टेनको पावर फोर होला पक्का। ल, is equal to logarithm I two divided by I naught गर्छौँ हामीले, होइन? लोगारिथम टेनको पावर फोर भनेको फोर हो। सो दुवैतिर लग लग हामीले क्यान्सल गर्न मिल्छ। त्यही भएर टेनको power four is equal to I two divided by I naught आयो। ल, so I two by I naught भनेको चाहिँ टेनको पावर फोर आयो। त्यही भएर I one divided by I two भनेको वान बाई टेनको पावर फोर जान्छ। अनि हामीलाई थाहा छ इन्टेन्सिटी is proportional to एम्प्लिच्युडको square हुन्छ। त्यही भएर I one by I टूलाई के लेख्न मिल्छ हामीले? ए वान बाई ए टूको होल स्क्वायर लेख्न मिल्छ। यो भनेको वान बाई टेनको पावर फोर भयो। त्यही भएर यसलाई नै सल्भ गऱ्यो भने हामीले के पाउँछौँ? हामीले A one divided by A two is equal to one by टेनको पावर टू पाउँछौँ। वान बाई टेनको पावर टू भनेको चाहिँ अप्सन नम्बरमा डीमा एन्सर छ। ल, सो हामीले यसरी चाहिँ बनाउँछौँ है, एकदम सिम्पल छ। यो इन्टेन्सिटी र एम्प्लिच्युड चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ। यस्तो क्वेसन्स हामीले माथि भिडियोमा चाहिँ प्रपोर्सन बनाउँदाखेरि सल्भ गरेका थियौँ, होइन? प्रपोर्सनमा चाहिँ A one by A two I proportional to A square भन्ने चाहिँ फर्मुला हो। यो चाहिँ म्याथमेटिक्स उता पनि फिजिक्समा पढ्छौँ। जस लोगारिथम म्याथमेटिक्स चाहिँ चाहिन्छ भन्न खोजेको हामीले चाहिँ यहाँ चाहिँ हामीले के गर्यौँ? लोगारिथमको सब्ट्र्याक्सनवाला युज गऱ्यौँ। लोगारिथममा सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ डिभिजन हुन्छ, डिभिजनलाई चाहिँ सब्ट्र्याक्सनमा कन्भर्ट गर्न मिल्छ भनेर चाहिँ हामीले फाइभ माइनस वान गऱ्यौँ, उतातिर डिभिजनमा गइहाल्यो। सो यसरी चाहिँ हामीले सल्भ गऱ्यौँ यो क्वेसनलाई चाहिँ लोगारिथम। त्यही भएर लोगारिथम पनि इम्पोर्टेन्ट हुन्छ। ल, यो सँगै हामी यो भिडियो चाहिँ यहाँ एन्ड गर्न खोजिरहेको छौँ। सबैजनाले अन्तिमसम्म हेरेका छौँ, त्यही भएर thank you सबैजनालाई। अनि यति क्वेसन्सहरू यो म्याथमेटिक्स टुल्सहरू भयो भने चाहिँ फिजिक्स हामीलाई सजिलो हुन्छ सल्भ गर्नको लागि चाहिँ। सो फिजिक्सको टुल भनेकै म्याथमेटिक्स हो, बिना म्याथमेटिक्सको हामीले फिजिक्स सल्भ गर्न गाह्रो हुन्छ। तर यो एडिसन, सब्ट्र्याक्सन, डिभिजन जति हामीले डिस्कस गरेका छौँ, यति टुल्सहरू याद राखेको छ भने चाहिँ फिजिक्स पढ्न एकदमै सजिलो हुन्छ। I hope सबैलाई फिजिक्स पढ्न सजिलो होला and all the best for your exams। हामी चाहिँ यहाँ एन्ड गर्छौँ। मैले जति पनि क्वेसन्सहरू दिएको छु सबै क्वेसन्सहरूको चाहिँ एन्सर चाहिँ कमेन्ट गर्ने ल। ल, thank you for watching, bye.